सम्पूर्ण साथीहरूलाई नमस्ते, साथै हार्दिक स्वागत छ। विशेष गरी हामी शिक्षक सेवा आयोगले प्रथम पत्रको नतिजा प्रकाशन गर्यो, त्यसमा सफल भएर साथीहरूले दोस्रो चरणको परीक्षामा सहभागी भएर एउटा सफलता प्राप्त गरिसके पछाडि अन्तर्वार्ता जुन अन्तिम चरण रहेको छ, जुन अन्तिम चरण नै हाम्रो सफलताको लागि निर्धारक बन्ने गर्दछ। सोही क्रममा हामी विशेष गरी इमाला एकाडेमी परिवारबाट परीक्षामा सहभागी भएर दोस्रो पत्र समेत पार गर्नुभएका सम्पूर्ण साथीहरूलाई समेट्दै हामीले आयोगको तयारी कक्षामा जोडिएका साथीहरूलाई विशेष गरी अन्तर्वार्ताको यसलाई कक्षा नै त नभनिहालौँ, अन्तर्वार्ता सहजीकरण कक्षा भनेर यसलाई बुझ्नु अथवा अभिमुखीकरण अथवा सानो एउटा छलफल भनेर बुझ्दा पनि भयो। तपाईँ हाम्रो जुन सफलता, जुन मेहनत, जुन इच्छा, जुन चाहना थियो लगभग पुरा हुने क्रममा रहेको छ। पुरा हुने क्रममा अन्तर्वार्ताले केही प्रभाव पार्ने कुरा तपाईँहरू सबैले लगभग बुझ्नुभएकै छ। त्यसो हुँदाखेरि साथीहरूले अलिकति समयमै जोइन हुनुहोला। हामीले विशेष गरी प्रथम पत्र, दोस्रो पत्र केही आधारमा तपाईँहरूको नतिजा प्रकाशन भएको छ। अब यस तपाईँहरूको जति पनि सफलताको कुरा छ तपाईँले लगभग लेखेरै आफ्नो तरिकाले निर्धारण गरिसक्नु भएको छ, त्यसमा त्यति धेरै फरक पर्दैन। तथापि पनि तपाईँको जिल्लागत प्रतिस्पर्धा हेर्दा अथवा भनौँ तपाईँको प्रतिस्पर्धीहरूको अङ्क के कस्तो छ तपाईँलाई जानकारी त छैन। त्यसो हुँदाखेरि तपाईँको अन्तर्वार्ताले 0.5 अथवा 0 पोइन्ट भन्दाको लेभलको जुनसुकै अङ्कले पनि तपाईँको चाहिँ अङ्कलाई निर्धारण गर्न सक्छ। त्यसो हुँदाखेरि अन्तर्वार्ता नै एउटा सफलताको लागि फेरि एउटा महत्त्वपूर्ण आधार पनि बन्न चाहिँ सक्छ है त। त्यसो हुँदाखेरि अन्तर्वार्तामा के कस्तो वातावरण सिर्जना होला अथवा अन्तर्वार्ता कस्तो हुन सक्ला भन्ने साथीहरूलाई जुन एउटा जिज्ञासा छ त्यसलाई केही हदसम्म भए पनि सम्बोधन गर्ने उद्देश्यका साथ हामीले चाहिँ थोरै सहजीकरण गर्ने प्रयास गरेका छौँ। साथीहरूले सोध्दै हुनुहुन्थ्यो, धेरै सोध्दै हुनुहुन्थ्यो हिजो अस्तिबाट। आज मात्रै पनि बाँकी रहेका 3वटा जिल्ला कोशीको चाहिँ नतिजा प्रकाशन भइसकेको छ। सोही सन्दर्भमा जति पनि साथीहरू प्रथम पत्र, दोस्रो पत्र हुँदै यो स्थानसम्म आइपुग्नु भएको छ, सबै साथीहरूलाई मैले एकदमै हार्दिक हार्दिक बधाई तथा अन्तर्वार्ता सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फ साथै इमाला एकाडेमीको तर्फबाट। अब साथीहरूसँग धेरै जिज्ञासा छ, मलाई थाहा छ, यो हुनु स्वाभाविक पनि छ, किनभने तपाईँ आयोगको एउटा प्रतिस्पर्धामा लगभग पार भइसकेर अन्तिम चरणमा हुनुहुन्छ। त्यसैले अन्तर्वार्ताको वातावरण कस्तो होला अथवा अन्तर्वार्ता म राम्रो दिन सक्छु कि सक्दिनँ अथवा मेरो कस्तो प्रदर्शन रहन्छ भन्ने कुरा साथीहरूलाई एकदम जिज्ञासा छ र दिन पनि घट्दो छ, कोहीको 28, 29 अथवा 1-2 गतेबाट लगभग धेरै ठाउँको चाहिँ अन्तर्वार्ता हुँदैछ। त्यसो हुँदाखेरि म साथीहरूलाई थोरै सहजीकरण गर्नेछु स्लाइड मार्फत। अब हामीले यसलाई लाइभ गरेका छैनौँ, साथीहरूले एकदमै बुझ्नु होला है, प्रष्टसँग बुझ्नु के पर्यो भन्दाखेरि हामीसँग झन्डै 135देखि 40जना साथीहरू इमाला एकाडेमीको दोस्रो चरण पार गर्नुभएको छ। हामीसँग अहिले झन्डै 65जना साथीहरू मात्रै जोइन हुनुभएको छ। बाँकी रहेका साथीहरूले सायद रेकर्डेड हेर्नुहुन्छ होला, कोहीले जानकारी भएन, कोही बाहिर हुनुहुन्छ। त्यसैले हामी ए प्लस अथवा नर्मल ग्रुप जुनसुकै भए पनि अहिले हामी एउटै हौँ। हुन त हामीले कक्षामा पनि त्यस्तो खालको विभेद गरेका थिएनौँ, एउटै तरिकाले हामीले तपाईँहरूलाई जोड्ने कोसिस गरेका थियौँ, मात्र अलिकति फिडब्याकको क्रमलाई मात्रै हामीले अलिकति प्लस भनेर जोडेका मात्रै हौँ, नभएदेखि अन्तर्वार्तामा हामी सँगै जोडिएका छौँ। अब साथीहरूले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अन्तर्वार्तामा जाँदै गर्दाखेरि अन्तर्वार्ता कस्तो हो अथवा अन्तर्वार्ता किन लिइन्छ अथवा अन्तर्वार्ता समग्रमा कस्तो हुन्छ र अन्तर्वार्ता हो चाहिँ के भन्ने कुरालाई साथीहरूले बुझ्नु जरुरी छ। थोरै म स्लाइडबाट सहजीकरण गर्नेछु, साथीहरू क्रमशः जोडिने क्रम बाँकी नै छ। थोरै म स्लाइडबाट साथीहरूलाई अलिकति सहजीकरण गर्नेछु र यो विशुद्ध इमाला एकाडेमीका साथीहरूको लागि मात्रै हो भन्ने कुरा साथीहरूले बुझिदिनु होला, किनभनेदेखि हामीले यसलाई लाइभ पनि गरेका छैनौँ, बाहिरका साथीहरूलाई आइडी पासवर्ड पनि हामीले सेयर गरेका छैनौँ, किनभने यो प्रतिस्पर्धात्मक परीक्षा हो। आफ्नो जुन हामी एउटा परिवारको रूपमा रहेका छौँ, हामीसँगै मात्रै सीमित रहोस् भन्ने कुराका साथले हामीले चाहिँ त्यसो गर्ने कोसिस गरेका छौँ। साथीहरूले यसलाई पक्कै पनि बुझ्नुभएकै छ। त्यसो हुँदाखेरि अलिकति हामी सहजीकरण स्लाइडबाट जोडिनेछौँ। ल ठिक छ, स्लाइड देखिएको छ साथीहरू? स्लाइड देखिएको छ? कृपया जानकारी गराइदिनु होला, स्लाइड देखिएको छ कि नै? देखिएको छ है, Okay, good good, thank you. ल त्यसो हो भनेदेखि मैले अघि नै भनिहालेँ, सबै साथीहरूलाई एकदम बधाई तथा शुभकामना। तर म पुरै बधाई भनेर दिने अथवा पुरै खुसीको अवस्थामा छैन, किनभने खुसी त्यो बेला मात्रै प्राप्त हुन्छ जुन बेला आफ्नो हातमा पूर्ण रूपमा सफलता प्राप्त हुन्छ। त्यसैले साथीहरूलाई अहिले मैले अग्रिम मात्रै दिन चाहेँ बधाई तथा शुभकामना। हामी पुरै खुसियाली चाहिँ त्यो दिन मात्रै मनाउँछौँ जुन दिन हाम्रो नाम चाहिँ अन्तर्वार्तामा सफल भएर नियुक्तिका लागि आउनेछ। त्यसैले मैले साथीहरूलाई अहिले उधारोमा मात्रै बधाई तथा शुभकामना दिन चाहेँ है त। फेरि सरले के भनेको भन्नु होला है। ल, अब यसो भन्दै गर्दाखेरि यो अन्तर्वार्ताको सहजीकरणमा जोडिने क्रममा हेर्नुहोस् है, तपाईँ भाग्यमानी हुनुहुन्छ। कुन अर्थमा भाग्यमानी हुनुहुन्छ भन्दाखेरि भोलि तपाईँ सिफारिस हुनुहुन्छ, हुनु भएन, तपाईँको केही गरी कमी कमजोरी काहीँ लेखाइमा काहीँ केहीमा रह्यो भने तपाईँ वैकल्पिक पर्नुहुन्छ, भएन भने तपाईँलाई अर्को पटकलाई सिकाइ हुन्छ। तर कति साथीहरू हेर्नुहोस् त, हामीसँगै प्रतिस्पर्धामा रहेको कति साथीहरू प्रथम पत्रमै छुट्नुभयो, कति साथीहरू दोस्रो पत्रमै छुट्नुभयो नि। तपाईँले प्रथम पत्र दोस्रो पत्र दुइटै पार गरेर यो लेभलसम्म पुग्नु भएको छ। अब तपाईँले आफूलाई पोजिटिभ चाहिँ बनाउनु पर्यो है, ठिक छ, तपाईँले आफूलाई पोजिटिभ बनाउनु पर्यो र ती साथीहरूलाई अब अलिकति हामीले के गर्छौँ त अर्को पटक जोड्दै जानेछौँ भन्ने कुरा बुझ्नु पर्यो। र साथीहरूभन्दा अब म फरक क्षमता लिएर आइसकेको छु भने अब मैले पक्कै पनि अन्तर्वार्ता राम्रोसँग दिनेछु र अन्तर्वार्ताबाट सफल हुनेछु भन्ने एउटा चाहिँ आकाङ्क्षा चाहिँ तपाईँले लिनु पर्यो। र म अब सफलताको उन्मुखतर्फ गइरहेको छु भन्ने कुरामा तपाईँले धेरै खुसी भएर एकदम हुन्छ नि उमङ्गका साथ भन्ने पनि भएन, अब डराउने भन्ने कुरा पनि भएन। तपाईँले आफूलाई मेन्टेन गरेर चाहिँ अन्तर्वार्ताको तयारी गर्नु होला। जस्तो धेरै साथीहरूले भन्नुहुन्छ, सर मेरो त खुल्ला खुल्ला महिला मधेसी जनजाति सबैमा निस्किएको छ, मलाई त फाल्दैन कि भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँको प्रतिस्पर्धामा प्रतिस्पर्धीको अङ्कको आधारमा अथवा कोटाको आधारमा तपाईँलाई फालिन पनि सक्छ कि। डर देखाउन खोजेको चाहिँ होइन, मैले डराउनु पर्दैन, तर पनि सामान्यतया तपाईँ ओभर कन्फिडेन्ट हुँदाखेरि कहिलेकाहीँ अन्तर्वार्ता भनेको के नै हो र, आखिर मेरो नाम आइहाल्छ जसरी पनि भन्ने तरिकाबाट अगाडि बढ्नुभन्दा पनि थोरै अन्तर्वार्ता के हो अथवा अन्तर्वार्ता कस्तो वातावरणमा लिइन्छ भन्ने कुरालाई अलिकति बुझ्यौँ भनेदेखि थोरै भए पनि मनोवैज्ञानिक रूपमा हामी आफूलाई चाहिँ तयार बनाउँदै अगाडि बढ्न सक्छौँ। सोझै तपाईँलाई अन्तर्वार्तामा यो यो प्रश्न सोध्छ साथी, म भन्दिनँ है। त्यसैले आज मैले 2 घन्टा समय राखेको छु। साथीहरूलाई उपयुक्त समय कुन लाग्छ, यदि भ्याउनु भयो भने रेकर्डेड हेर्नु होला, नभए अन्तिमसम्म मसँग जोडिएर रहनु होला। अब अन्तर्वार्ता भन्ने बित्तिकै तपाईँलाई थाहा छ यो मौखिक परीक्षा हो अथवा मौखिक रूपमा तपाईँको अभिव्यक्ति लिने र तपाईँको चाहिँ विषयवस्तुसँगको ज्ञान अथवा तपाईँको धैर्यता तपाईँको के छ त अथवा तपाईँ कस्तो तरिकाले प्रस्तुत हुनुहुन्छ, तपाईँको प्रस्तुति हेर्ने एउटा तरिका मात्रै हो अन्तर्वार्ता। भनेपछि तपाईँको विषयवस्तु, धैर्यता, चातुर्यता, तपाईँको क्षमता लगायतका कुरा तपाईँको एउटा अन्तर्वार्ताले के गर्छ त प्रस्तुत गर्ने काम गर्दछ। त्यसो हो भने अन्तर्वार्ता महत्त्वपूर्ण होइन र यो नै महत्त्वपूर्ण हो भनेको छु मैले। अब ध्यान दिनुहोस्, महत्त्वपूर्ण होइन, किन महत्त्वपूर्ण होइन त भन्ने पाटोबाट हेर्दाखेरि अन्तर्वार्तामा धेरै राम्रो नम्बर ल्याउँदैमा पास भइहाल्ने अथवा सफल हुने पनि होइन। किनभने तपाईँले लेखाइमा अथवा लिखितमा तपाईँको 2 अङ्क 3 अङ्क बढी छ भने तपाईँको त्यत्तिकै पनि नम्बरले लिड गरेको छ कि, त्यसैले तपाईँलाई माथि जानलाई अन्तर्वार्ताले रोकेन। तर अन्तर्वार्तामा हामी सुन्छौँ नि, सिफारिस हुने साथी र सिफारिस नहुने साथीको बिचमा 0.2 को भिन्नता थियो भनिदिन्छौँ। सुन्नु भएको छ, देख्नु भएको छ, अनुभव गर्नु भएको छ। भनेपछि त्यो 0.20 को अथवा 0.15 को 0.1 को अथवा 1 अङ्कको फरकसम्म केले निर्धारण गर्छ त भन्दाखेरि अन्तर्वार्ताले गर्छ। त्यसैले तपाईँको अन्तर्वार्ता महत्त्वपूर्ण होइन र हो पनि, दुवै पक्षलाई मैले जोडेको छु। त्यसैले अन्तर्वार्तालाई अलिकति तपाईँले गहनताका पूर्वक चाहिँ लिइदिनु होला। अब अन्तर्वार्तामा सबैलाई थाहा भएको कुरा छ, तपाईँले शिक्षक सेवा आयोग नियमावली 2057 पढ्नु नै भएको। प्रथम पत्र र दोस्रो पत्र दुवैको अङ्क जोडेर अन्तर्वार्तामा चाहिँ भनौँ न फाइनल्ली नतिजा तपाईँको सार्वजनिक हुने हो। त्यसो हुँदाखेरि तपाईँले बराबर नम्बर आउँदाखेरिको अवस्थामा अथवा कडा प्रतिस्पर्धा छ भने तपाईँको अन्तर्वार्ताको अङ्क नै के हुन्छ त निर्धारण हुन्छ। जस्तो तपाईँको र अर्को साथीको अङ्क बराबर आएको छ, बराबरी आएको छ भन्नुको मतलब ल 105 7 त्यस्तै आएको छ भने दुइटैको बराबरी छ भने त केले निर्धारण गर्छ त भन्दा अन्तर्वार्ताले निर्धारण गर्ने गर्दछ। र अर्को कुरा फेरि यो महत्त्वपूर्ण होइन भन्नुको पछाडि के छ भन्दाखेरि अन्तर्वार्ताको अन्तिम नतिजा आउँदाखेरि अथवा अन्तर्वार्ताको तपाईँको अङ्क दिँदाखेरि 35% भन्दा कम र 70% भन्दा बढी दिन मिल्दैन कि अथवा दिने गरिँदैन, मिल्दैन त नभनौँ। विशेष गरी परीक्षाको अन्तर्वार्ता लिने व्यक्तित्वहरूले यो झन्झट बेहोर्नु, किनभने त्योभन्दा कम र अथवा बढी दिँदाखेरि कारण खुलाउनुपर्छ, अथवा कारण खुलाउनेतिर कोही पनि लाग्दैन। त्यसैले यो 35 र 70 को बिचको अङ्क भनेको कति होला त भन्दा औसत सामान्यतया हेरौँ, तपाईँको फेस टु फेस अन्तर्वार्ता कति हुन्छ भन्नुहोस् त?
तपाईँहरूलाई प्रश्न सोधेँ मैले, तपाईँहरूको फेस टु फेस अन्तर्वार्ता कति हुन्छ? समग्रमा अन्तर्वार्ता 25 अङ्कको हुन्छ, 25 अङ्क हुन्छ तपाईँको। सामान्यतया समग्रमा हेर्दाखेरि तपाईँको अन्तर्वार्ता 25 अङ्कको हुन्छ। 25 अङ्कमा पनि शैक्षिक योग्यताका लागि 5 अङ्क हुन्छ, अनुभवका लागि 5 अङ्क हुन्छ। र अब तपाईँको फेस टु फेस जुन आम्ने सामने तरिकाबाट हुने अन्तर्वार्ताको अङ्क भनेको 15 अङ्क हो। तपाईँले जुन बोलेर त्यहाँ प्रभावित पारेर प्राप्त गर्ने अङ्क भनेको 15 हो। अब 15लाई तपाईँ आफै आइक्यूको एक्सपर्ट हुनुहुन्छ, मैले केही भन्दिनँ। 15को 35% र 70% भन्नुको मतलब कति होला त बिचको अङ्क? भनेपछि त्यही 8-9को रेसियोमा नम्बर तपाईँको घुमेर आउँछ। भनेपछि साह्रै राम्रो गऱ्यो भने म त 14 ल्याउँछु कि भन्ने भ्रम पनि हुनु भएन। एउटा प्रश्न बिगारिहालेँ मेरो त ओहो ल 2 नम्बर मात्रै दिन्छ कि भन्नु पनि भएन। र यो औसत अङ्क दिँदाखेरि एकैजनाले तपाईँलाई मानिलिनु साह्रै राम्रो लागेर तपाईँलाई 7देखि ल 8 नम्बर दियो भने अर्को मान्छेले 3 अङ्क दिन मिल्दैन क्या, किनभने तिनटैको औसत अङ्क जोडेर फेरि जान्छ। जस्तो मानिलिउँ उदाहरणका लागि 70 भनेको चाहिँ मैले 9 नम्बर दिएँ, एक 3जना हुन्छन् अन्तर्वार्तामा सामान्यतया, एउटाले 9 अङ्क दिनुभयो, अर्कोले 5 दियो, अर्कोले 7 दियो भने त्यो 9, 5 र 7 भागा 3 गरेर आएको औसत अङ्क नै तपाईँको समग्र अन्तर्वार्ताको अङ्क हो। त्यसैले एकजनाले सोधेको प्रश्न बिग्रियो भन्दैमा मेरो अन्तर्वार्ता पुरै बिग्रियो भनेर तपाईँ डराउनु पनि पर्दैन कि। भन्नुको मतलब साह्रै कमजोर हुँदाको अवस्थामा पनि एकजना अन्तर्वार्ताका कारण मात्रै प्रभावित हुनसक्छ, अरूले दिएको अङ्क त दिइसके त। तिनटैको अङ्क औसत जोडेर आउने हुँदाखेरि त्यति धेरै डराउनु चाहिँ तपाईँ पर्दैन, ठिक छ। अब शिक्षक सेवा आयोगले किन अन्तर्वार्ता लिन्छ होला त? फर्स्ट पेपर लिएकै थियो, हाम्रो सामान्य तरिकाले आइक्यू जीके शिक्षा खण्डको जानकारी लिएकै थियो, सेकेन्ड पेपरमा हाम्रो लेख्न सक्ने क्षमता पनि हेरेकै थियो, आखिर अन्तर्वार्ता किन लिनु पर्यो त भन्दाखेरि तपाईँको अन्तर्वार्तासँग जोडिँदाखेरि तपाईँ शिक्षक बन्न योग्य हो कि होइन, तपाईँको व्यक्तित्व कस्तो छ त्यतातिर जोड्न खोजेन है फेरि। भन्नुको मतलब तपाईँ शिक्षक सेवा आयोगबाट तपाईँ सफल हुँदै गर्दा तपाईँ शिक्षक बन्न योग्य हो कि होइन, शिक्षण पेसाप्रति तपाईँको धारणा के छ, अथवा तपाईँ भोलि शिक्षक बन्दाखेरि विद्यार्थीको भविष्यसँग तपाईँ सकारात्मक बन्ने कि नबन्ने, र तपाईँ भोलि शिक्षक बन्दाखेरि राष्ट्र राज्यका लागि के फाइदा पुग्छ त, हो त्यो कुरा तपाईँको अन्तर्वार्ता, तपाईँको विचार धारणा लिने कुरा हो। हुन त त्यो अन्तर्वार्ताको 10-15 मिनटले निर्धारण त गर्दैन, तर पनि उद्देश्य चाहिँ त्यो राखिन्छ। भनिसके पछाडि तपाईँ शिक्षण पेसा अथवा जुनसुकै पेसामा जाँदै हुनुहुन्छ त्यो पेसाको मूलभूत मर्म तपाईँले बुझ्नुपर्छ, अथवा त्यो पेसामा तपाईँ दक्ष हो कि होइन। अनि तपाईँले अन्तर्वार्ताको पुरै समय भनेको म भविष्यमा शिक्षक बन्दैछु भने म शिक्षक बन्ने योग्य छु भनेर तपाईँले प्रदर्शन गर्ने हो। तपाईँको अन्तर्वार्ताको पुरै त्यो जति 15-20 मिनट समय छ, म शिक्षक हुँ, म शिक्षक बन्न योग्य छु भनेर तपाईँले आफूलाई प्रमाणित गर्दै जाने हो कि अरू केही पनि होइन। तपाईँले आफूलाई शिक्षक हुँ, म शिक्षक बन्न योग्य छु भनेर त्यहाँ प्रभावित पार्दै जाने काम मात्रै हो। भने पछाडि तपाईँसँग शैक्षिक योग्यता, शैक्षिक ज्ञान, शैक्षिक क्षमता, तपाईँको प्रदर्शन गर्ने चाहना, शिक्षण पेसाप्रतिको रुचि आदि कुरा पत्ता लगाउन आयोगले के गर्छ, अन्तर्वार्ता लिने गर्छ। भनेपछि अब तपाईँ पेसामा जाँदै गर्दाखेरि शिक्षाको कानुन के छ, नीति के छ, नियम के छ। उदाहरणको लागि शिक्षकले साँच्ची बिरामी बिदा कति दिन पाउँछ सर म्याम भनिदिनुहोस् न, भनिदिन सक्छ। अथवा घर बिदा पाउने व्यवस्था छ कि छैन भनिदिन सक्छ। ठिक छ। हो, यो प्याटर्नबाट भनेको तपाईँ शिक्षण पेसामा जाँदै गर्दाखेरि त्यो पेसाको कानुन के छ त, कानुनी व्यवस्था पनि त तपाईँले जान्नु पर्यो नि। हो, ती कुराहरूमा जानकारी छ कि छैन भन्ने कुरा हेर्ने कोसिस गरिन्छ। अर्को छ शैक्षणिक योजना, शिक्षण सिकाइसँग जोडिएको कुरा छ, मूल्याङ्कनका कुराहरू छन्, तपाईँ निर्माण गर्न सक्ने कि नसक्ने भोलि सोधिदिन सक्नुहुन्छ। वार्षिक कार्यतालिका र वार्षिक कार्ययोजनामा के फरक छ भनिदिनुहोस् न भन्नुभयो भने ओहो ल मलाई त थाहा नै थिएन भन्न त पाइएन नि त। भनेको बेसिक बेसिक कुराहरूबाट तपाईँको चाहिँ शिक्षण पेसाप्रतिको अवधारणा के छ, रुचि के छ आदि कुरा पहिचान गर्ने, पत्ता लगाउने काम गरिन्छ। त्यसै गरी शिक्षित अथवा शैक्षिक क्षेत्रको सुधारका लागि अथवा भनौँ गुणस्तरका लागि शैक्षिक मुद्दाहरू के के छन् त? जस्तो समावेशी शिक्षा हुनसक्छ, गुणस्तरीय शिक्षा हुनसक्छ, समतामूलक व्यवहार हुनसक्छ। अहिले त अब यो जुन कोभिडभन्दा पछाडिको अवस्थामा हेर्ने भने अनलाइन शिक्षाको कुराहरू हुन सक्यो। विद्यार्थीहरू कति शिक्षाबाट वञ्चित छन्, तिनीहरूलाई शिक्षाको मूलधारमा ल्याउन के गर्नुपर्छ, शिक्षकको भूमिका पहिचान अथवा प्रस्तुत गर्नुहोस्। यो प्याटर्नबाट तपाईँलाई प्रश्न सोध्न सक्छ। त्यसैले तपाईँले अन्तर्वार्तामा रहँदै गर्दाखेरि पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शैक्षिक तथ्याङ्क, शैक्षिक सन्दर्भको बारेमा तपाईँलाई जानकारी छ कि छैन जस्तो सोधिदिन सक्छ। तपाईँ त प्राथमिक तहको शिक्षक बन्दै हुनुहुन्छ, कक्षा 1-3 को पाठ्य घन्टा कति छ अथवा कार्य घन्टा कति छ, अनि स्थानीय पाठ्यक्रम कति कक्षादेखि कति कक्षासम्म लागू गरिएको छ। ओ भन्नुको मतलब तपाईँको त्यो क्षेत्रसँग तपाईँको पाठ्यक्रममा जानकारी छ कि छैन, तपाईँले पाठ्यक्रम बुझ्नु भएको छ कि छैन, हो यस्ता कुराहरू त्यहाँबाट चाहिँ जोडेर हेर्ने गरिन्छ। त्यसै गरी विद्यालय प्रशासनका कुराहरू भए, शैक्षिक नेतृत्वका कुरा, सामूहिक सहभागिता, विद्यार्थीको मनोविज्ञान, कक्षा कोठा व्यवस्थापन। भोलि तपाईँ प्रधानाध्यापक बन्नुभयो भने तपाईँले विद्यालय सुधार गर्न सक्ने 5वटा कुराहरू उल्लेख गर्नुहोस् भनिदिन सक्छ। अथवा तपाईँलाई भोलि कक्षा शिक्षक बनाइयो भने तपाईँले विद्यार्थीको सम्पूर्ण जिम्मा लिनुहुन्छ भने ती विद्यार्थीहरूलाई तपाईँले राम्रोसँग कसरी चाहिँ अर्को तहसम्म पुर्याउन सक्नुहुन्छ, तपाईँको योजना के छ, 1 2 3 पोइन्ट वाइजको रूपमा भनिदिनुहोस् भन्न सक्छ। त्यसैले तपाईँले आफूले आफूलाई तयारी गर्दै गर्दा यी कुरामा एकदमै ध्यान दिनु जरुरी छ। अब यो अन्तर्वार्तामा के के लाने भन्ने कुरा छ, के के नलाने भन्ने कुरा छ। अब तपाईँलाई सामान्यतया शिक्षक सेवा आयोगले अस्ति भर्खर नतिजा प्रकाशन गर्दाखेरि अन्तिममा एउटा लिस्ट राखिदिएको छ, अन्तर्वार्तामा जाँदाखेरि यो यो चिज ल्याउनु होला भन्ने कुरा छ। सामान्यतया तपाईँलाई मैले मात्र रिमाइन्ड गराइदिएँ। अब आफ्नो अन्तर्वार्ता हुने दिन प्रत्येक उम्मेदवारले चाहिँ व्यक्तिगत विवरण फारम भर्नुपर्छ। यो इन्डिभिजुअल हुन्छ, यो व्यक्तिगत फारम हुन्छ। यो फारम तपाईँले घरैमा भरेर लगे पनि पाइन्छ, घरैमा तपाईँले आनन्दले भरेर लग्यो भने चाहिँ, किनभने त्यहाँनिर तपाईँको चाहिँ कुन एसएलसीमा कति प्रतिशत आयो, तपाईँले कहाँबाट दिनुभयो लगायत एउटा बायोडाटा टाइपमा हुन्छ कि त्यो तपाईँले घरैबाट भरेर लगे पनि हुन्छ। होइन म त घरमा भर्दिनँ, भेटिनँ, म अन्तर्वार्तामा उहीँ भर्छु भन्नुभयो भने तपाईँलाई आयोगमा त्यो सरी अन्तर्वार्ता लिने ठाउँमा तपाईँको इकाइमै तपाईँलाई मजाले दिन्छ, तपाईँले त्यहीँ भर्न पनि सक्नुहुन्छ। व्यक्तिगत फारमको नमुना म एकछिनमा तपाईँलाई देखाइदिउँला है, ठिक छ। यदि आवश्यक पऱ्यो भने तपाईँलाई ग्रुपमा पनि म राखिदिउँला, पिडिएफको रूपमा लिन सक्नुहुन्छ, नभए वेबसाइटमा जाने बित्तिकै शिक्षक सेवाको टिएससीको वेबसाइटमा भेटिन्छ, त्यो भर्नु पर्यो। उम्मेदवारले देखाएका सक्कल कागज सबै सक्कल कागजातको एक प्रति आफैले प्रमाणित गरी फाइलसहित पेस गर्नुपर्छ। तपाईँले रेकर्ड फाइलमा व्यक्तिगत विवरण त भइहाल्यो, त्यो बाहेक अन्य डकुमेन्टहरू राखेर तपाईँले सबैको पछाडि सक्कल बमोजिम नक्कल सही छ भनेर प्रमाणित गर्नु पर्यो, ठिक छ। ओके हुन्छ, म ग्रुपमा राखिदिन्छु, चिन्ता नगर्नुहोस्। सक्कल बमोजिम चाहिँ नक्कल सही छ भनेर तपाईँले सबै कागजातको पछाडि प्रमाणित गर्नुपर्छ। के केमा भन्दा हेर्नु होला, नागरिकताको प्रमाणपत्रमा, प्रवेश पत्रमा। सर मेरो प्रवेशपत्र हरायो, अब त डर छैन, किनभने तपाईँले आफ्नो चाहिँ आइडी पासपोर्ट हान्ने बित्तिकै फेरि नयाँ प्रवेशपत्र लिन सक्नुहुन्छ, त्यसमा कुनै समस्या भएन। नागरिकता प्रमाणपत्र, प्रवेशपत्र, अध्यापन अनुमति पत्र। अब यहाँनिर ध्यान दिनुहोस् है, तपाईँको कहिलेकाहीँ नागरिकतामा नाम अथवा मिति अथवा केही बिग्रिएको छ भनेदेखि तपाईँसँग अहिले समय छ, सुधारेर लैजानु होला। आयोगमा म आँखा छल्छु, अलिकति यो मिस्टेकलाई हेर्दैन नभन्नु होला। जस्तो कि अध्यापन अनुमति पत्रमा कहिलेकाहीँ तपाईँको नामको चाहिँ स्पेलिङहरू नमिल्न सक्छ, अथवा जन्ममितिहरू नमिल्न सक्छ, अथवा नागरिकता नम्बरहरू नमिल्न सक्छ। यस्तो कुरामा अलिकति ध्यान दिनुहोस्, सकेसम्म कागजातलाई बलियो अथवा पक्का बनाउने काम चाहिँ गर्नु होला। अनि सम्बन्धित तहको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको र एक तह माथिल्लो योग्यता भए सोको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र भन्छ, त्यो भनेको मार्कसिट र क्यारेक्टर भन्न खोजेको। अब सम्बन्धित तह भन्ने बित्तिकै हाम्रो प्राथमिक तहको लागि न्यूनतम भनेको +2 हो, त्योभन्दा माथिल्लो भनेको स्नातक हो। अब साथीहरूलाई लाग्छ कि मलाई धेरै साथीहरूले सोध्नु भएको छ, सर मेरो स्नातकमा चाहिँ सेकेन्ड डिभिजन छ, स्नातकमा भनेको ब्याचलरमा, मेरो डिग्रीमा चाहिँ फर्स्ट डिभिजन छ, म फर्स्ट डिभिजनको हालिदिन्छु भन्नुहुन्छ। हाल्न त हाल्नुहोस् भन्छु, तर त्यसको अर्थ चाहिँ छैन। अब अर्थै छैन भने किन हाल्ने? भन्नुको मतलब एक तह माथिल्लो भन्नुको मतलब तपाईँको +2लाई लेभल मान्छ भने ब्याचलर हो कि, त्योभन्दा माथिको डकुमेन्ट हाल्दाखेरि पनि निकालेर फालिदिएको अवस्था मैले देखेको छु धेरै अन्तर्वार्तामा जाँदाखेरि। भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब +2 हो भने अब तपाईँको मनमा चाहिँ लाग्न सक्छ क्या मनोवैज्ञानिक रूपमा, मैले डिग्री गरेको छु भने डिग्रीको कागजात पनि राखिदिउँ न, डिग्री गरेको मान्छे प्राविमा आयो भन्दाखेरि त अलिकति नम्बर बढी दिएला नि भन्ने भावना चाहिँ तपाईँसँग हुनसक्छ। त्यसरी लाग्नुभन्दा पनि जे छ त्यही मिलाएर राखिदिँदा भयो। तर तपाईँले नम्बर पाउने भनेको चाहिँ न्यूनतम शैक्षिक योग्यता +2 कै हो, एक तह माथिल्लो भनेको ब्याचलरको नम्बर पाउने हो। त्यसैले यी कागजातमा तपाईँले ध्यान दिनुहोस्। अब तपाईँले विदेशी शैक्षिक संस्थाबाट उपाधि हासिल गरेर समकक्षता भन्छ, यो खासै धेरै साथीहरूको छैन, यसमा जोडिनँ मैले। हालसालै खिचिएको पासपोर्ट साइज भन्छ, अब यो एमआरपी होइन है, अहिलेको पुरानो पासपोर्ट साइजको फोटो चाहियो, त्यो व्यक्तिगत विवरण फारममा भर्न चाहिन्छ, ठिक छ। हालसालै खिचिएको पासपोर्ट साइजको एक प्रति फोटो भन्छ, अब यो चाहिँ एमआरपी होइन कि जुन हामीले पुरानो पिपी साइज भन्छौँ। एसएलसीको पर्दैन भन्नुभएको छ, अब एसएलसीको भ्यालु चाहिँ हुँदैन, एसएलसीको भ्यालु हुँदैन, राख्नुहुन्छ भने राख्नुहोस् न, केही फरक परेन। अब कार्यरत हुनुहुन्छ भने तपाईँको अस्थायी नियुक्ति पत्र, अब कार्यरत हुनेको स्थायी नियुक्ति पत्र भन्ने कुरा त हुँदै भएन, अस्थायी नियुक्ति पत्र ल्याउने हो। शिक्षा सम्बन्धी तालिमको प्रमाणपत्र भन्छ। अब साथीहरू धेरैलाई यसमा चाहिँ कन्फ्युज छ कि सर हामीले त शिक्षाको तालिमै लिएका छैनौँ, यो भनेको वा सोसरसँग जोडिँदाखेरिको सन्दर्भमा हो, तपाईँहरूसँग यो खासै जोडिँदैन। तपाईँहरूको शिक्षाको तालिम भनेको माइक्रो टिचिङ 11-12 मा गरेको जुन क्यारेक्टर अथवा तपाईँहरूको जुन मार्कसिट हुन्छ, ट्रान्सक्रिप्ट, त्यसैमा तपाईँको जोडिएको हुन्छ। त्यसैले यो शिक्षा सम्बन्धी तालिमको प्रमाणपत्र खोजिरहनु पर्दैन, तपाईँको मार्कसिटले नै यसलाई चाहिँ एड गर्छ, यसमा चिन्ता गर्नु पर्यो। त्यसो हो भने यहाँनिर हेर्नुहोस् है, म ग्रेडको कुरा एकछिनमा गरिदिन्छु साथी, ग्रेडको कुरा म एकछिनमा गर्छु, मलाई पहिले मेरो कुरा राख्नु दिनुहोस्। सम्बन्धित तहमा अविच्छिन्न रूपमा, अविच्छिन्न भनेको मतलब तपाईँ आजको मितिमा हुनुहुन्छ भने आजको मितिसम्म भनेको मतलब तपाईँ शिक्षक सेवा आयोगको नतिजा प्रकाशन भएर अन्तर्वार्ता जाँदै गरेको दिनसम्म तपाईँले स्थायी रूपमा जानका लागिको नम्बर हो यो। भनेपछि तपाईँले अस्थायी रूपमा काम गरेको नम्बर पाउनका लागि तपाईँले अविच्छिन्न रूपमा काम गर्नु पर्यो। सर मैले त 6 महिना अगाडि नै छोडेको, अब मलाई दिन्छ हुँदैन। त्यो अविच्छिन्नको मतलब भनेको तपाईँ आजको दिनसम्म काम गरेको हुनु पर्यो, ठिक छ। अविच्छिन्नको मतलब भनेको तपाईँले आजको दिनसम्म काम गरेको हुनु पर्यो, त्यसलाई हामी के भन्छौँ त अविच्छिन्न भनेर भन्छौँ। त्यसो हो भने कसले पाउँछ त भन्दाखेरि अस्थायी राहत अनुदान कोटा हो, यो सङ्घीय अनुदानकोलाई समेत मान्छ। भनेपछि अस्थायी अथवा त्यो करार भन्छौँ, राहत भन्छौँ, हो त्यो पदमा काम गरेर भनेको छ। अब यहाँ ध्यान दिनुहोस्, प्राथमिक तहका लागि प्राथमिक भन्दा माथिल्लो निम्न माध्यमिकले मान्दैन, बुझ्नु होला है। टिपिडी छ भन्नुभएको छ, राख्दा केही फरक परेन हेर्नुहोस् होइन, तर आवश्यक छैन। अब यहाँ ध्यान दिनुहोस्, तपाईँ प्राथमिक तहको लागि हो भने प्राथमिक तहकै मात्रै खोज्छ कि तपाईँको माध्यमिक तह अथवा मेरो चाहिँ म त ओहो ल माविमा पो राहतमा काम गरेर त झन् ठुलोले मान्छ कि मान्दैन, सम्बन्धित तहमा हुनु पर्यो। अनि यो कसले प्रमाणित गरिदिन्छ त भन्दाखेरि तपाईँ जुन स्थानीय तह, जुन गाउँपालिका नगरपालिकामा कार्यरत हुनुहुन्छ त्यहाँको शिक्षा शाखाबाट, शिक्षा शाखा प्रमुखबाट चाहिँ सेवा अविच्छिन्नताको यो प्रमाणित पत्र लिए पनि हुन्छ। होइन मलाई त जिल्ला नजिक छ, जिल्ला सजिलो छ भन्नुहुन्छ भने शिक्षा विकास समन्वय इकाइबाट लिँदा पनि हुन्छ। तपाईँलाई जुन सहज हुन्छ त्यही अनुसार लिँदा हुन्छ। निमाविको करारले मान्दैन, किनभने प्राथमिक तह सम्बन्धित तह भन्नुको त प्राथमिक तह हो, त्यसैले निमाविकोले मान्दैन है, ठिक छ, निमाविकोले मान्दैन, सम्बन्धित तह भन्छ नि त, त्यसरी चाहिँ बुझ्नु होला। अब यसमा नगरपालिकाको अनुदान कोटा मान्दैन, ठिक छ, निजी कोटा मान्दैन, त्यसैले अस्थायी राहत भनेर यहाँ प्रष्टसँग लेखिदिएको छ, प्रमाणित गरेर लैजानु होला अविच्छिन्न प्रमाणपत्र, यसबाट तपाईँले नम्बर पाउने हो। त्यसो भने उम्मेदवारले ल्याएका सबै सकल प्रमाणपत्रहरूको प्रतिलिपि चाहिँ के गर्नु पर्यो त अविच्छिन्न सेवा प्रमाणितका साथै सकलै कागजात र आयोगबाट उपलब्ध गराइएको व्यक्तिगत विवरण फाइलसहित पञ्जीकरण तयार गर्नुपर्नेछ भन्छ। त्यो भनेको 1 2 3 4 5 6 मा क्रमशः नम्बरसहित तपाईँले फाइलमा पञ्चिङ गरेर राख्ने भन्ने कुरा हो। र यी हामीले भनेका जति पनि डकुमेन्टहरू छन् यी सबै डकुमेन्ट ओरिजिनल तपाईँले क्लियर ब्यागमा अथवा भनौँ तपाईँले रेकर्ड मेन्टेन जेमा गर्नुभएको छ त्यो डकुमेन्ट ओरिजिनल लिएर जानु। आयोगले तपाईँले दिएको जुन फोटोकपीहरूमा छ सबै ओरिजिनलको के गर्छ त रुजु गरेर मात्रै फाइनल गर्छ, ठिक छ। अब यहाँ लक्ष्मीजीले सर अनुभवको नम्बर प्राविमै पढाएकाले मात्रै पाउँछ हो सर भन्नुभएको छ। अब यहाँ ध्यान दिनुहोस्, ध्यान दिनुहोस् है। अब यो धेरै साथीहरूले चाहिँ मलाई सहित भ्रममा पारिदिनु भएको छ, सर निमाविले पनि पाउँछ भनेका छन् भन्नुहुन्छ, तर मेरो जुन व्यक्तिगत मैले अहिलेसम्म बुझेको सन्दर्भमा हेर्दाखेरि चाहिँ सम्बन्धित तह भनेको प्राथमिक तहका लागि प्राथमिक तहकै अनुभव हो। हुन चाहिँ हामीले आधारभूत तह भने पनि शिक्षक सेवा आयोगले आधारभूत तह भनेर विज्ञापन गरेको छैन नि त, प्रावि निमावि भनेर गरेको छ। तैपनि साथीहरूलाई त्यस्तो कन्फ्युजन हुन्छ भनेदेखि म आयोगमै बुझेर तपाईँहरूलाई यसको जानकारी गराइदिउँ, ठिक छ। त्यस्तो साह्रै नै उ लाग्छ भनेदेखि, कन्फर्मै गर्नु छ भनेदेखि म सोधेर तपाईँहरूलाई जानकारी गराइदिउँ। तर मेरो व्यक्तिगत तर्फबाट अहिलेसम्म भन्दाखेरि विज्ञापन नै प्रावि र निमावि भनेर गर्छ भने तपाईँहरूले निमाविकोले नम्बर दिन्छ भन्ने चाहिँ नसोच्दा हुन्छ जस्तो लाग्छ। बिएडको क्यारेक्टर सर्टिफिकेट चाहिन्छ कि ट्रान्सक्रिप्टले हुन्छ भन्नुभएको छ, सकेसम्म दुइटै राख्नुहोस् है, सकेसम्म दुइटै राख्नुहोस्। बिबिएस हुनेले 1 इयर बिएडको माथिल्लो योग्यता राख्न मिल्छ भन्नुभएको छ, राख्नुहोस् न, डकुमेन्ट राख्नुहोस्, केही बिग्रिएन। अब ध्यान दिनुहोस्, तपाईँले जाँदाखेरि यति चाहिँ तपाईँसँग सक्कल हुनु पऱ्यो है। तपाईँसँग जस्तो मेरो त ल चाहिँ उसको त फोटोकपी मात्रै छ भनेर पाइएन, तपाईँसँग जे जे छ त्यसको चाहिँ ओरिजिनल नै हुनुपर्ने छ। अनि उल्लेखित सकल कागजात लिन आउने उम्मेदवारलाई अन्तर्वार्तामा समावेश गरिने छैन भने चाहिँ तपाईँले सकल कागजात लैजान चाहिँ बिर्सनु भएन, ठिक छ, सकल कागजात लैजानु पर्यो। बिबिएस हुनेले 1 इयर बिएड भन्नुभएको छ, राख्नुहोस् न। अब बिबिएसलाई भन्दा नि अब 1 इयरलाई नै मान्छ, त्यही भएर बिएडलाई राख्नुहोस् न, 1 इयरको केही फरक परेन है। ल, यति कुरा गरेँ मैले कागजातको सन्दर्भमा। अब यो अन्तिमको 5 नम्बर पढ्नुहोस् आफैले, मुसुक्क हाँस्नुहोस् भइहाल्यो।
अब फुलचन्दजीले सर मेरो 6 महिना छ, नम्बर के हुन्छ भन्नुभएको छ, राख्नुहोस् न। त्यो तपाईँको नम्बर चाहिँ राख्दाखेरि त्यो हुन्छ नि त, महिनाको हिसाबले समेत पनि जोडेर दिँदाखेरि राख्नुहोस्, केही फरक पर्दैन है। ठिक छ, अविच्छिन्नताको बनाउनुहोस्। 2 महिना 3 महिना हुने साथीहरूको छ भने पनि अविच्छिन्न बनाएर राख्नुहोस्, काहीँ न काहीँ तपाईँलाई सकारात्मक प्रभाव पार्छ। अब तपाईँले अन्तर्वार्तामा ओहो भन्छन् लाग्छ के गर्छ त्यतातिर नलाग्नुहोस्, जानकारी भयो भनेदेखि तपाईँको परीक्षा नै रद्द हुन्छ। ल जिपिएको कुरा, सर मेरो त जिपिए यति आएको छ, प्रथम हो कि द्वितीय हो कि तृतीय हो भन्नुभएको छ। तपाईँको 1.6 2.0 सम्म छ भने तृतीय हो, तृतीयको अङ्क गणना हुँदैन। 2.4 2.8 को द्वितीय हो, 3.2 देखि 4 सम्मको फर्स्ट डिभिजन हो। यो भनेको अब प्लस 2 को साथीहरूको अहिलेको सन्दर्भ सबै यो क्रेडिट आवरमा गएको छ। त्यसो हुँदाखेरि सर मेरो कुन डिभिजन मान्छ भन्दाखेरि विशेष गरी आयोगले यो प्रयोजनको लागि मात्रै बनाएको कुरा हो। यसलाई चाहिँ हामीले हेर्दाखेरि यसरी चाहिँ बुझ्नु पर्यो कि यो आयोगले नै एउटा नर्म्स गत वर्ष निकालेको थियो, त्यहीबाट मैले यो कुरा यहाँ कपी पेस्ट गरेको हो। ठिक छ। अब मेरो कति आयो सर भन्नु नसोध्नुहोस्, आफै हेर्नुहोस्। पास मात्र लेखेको के हुन्छ भन्नुभएको छ। अब पास मात्र लेखेको चाहिँ अङ्क दिँदैन, किनभने द्वितीय र प्रथम श्रेणीलाई मात्रै अङ्क दिने व्यवस्था छ, तृतीयलाई दिँदैन। तपाईँले आयोगको तयारी गर्दा नै पढ्नु भएको कुरा हो, कण्ठ गर्नु भएको कुरा हो। त्यसैले अङ्क विभाजन गर्दाखेरि यसरी चाहिँ अङ्क विभाजन गर्छ। म तपाईँहरूलाई पछि ग्रुपमा पनि राखिदिउँला छुटेको साथीहरूलाई। अहिले यति कुरा मैले हेरेँ, आफ्नो कुनमा पर्छ हेर्नु होला, भइहाल्यो। व्यक्तिगत विवरण फारम भनेको यही हो साथीहरू, ठिक छ। म ग्रुपमा राखिदिन्छु, फेरि ग्रुपमा राखिदिनुहोस् नभन्नु होला। तपाईँले आफैले मजाले डाउनलोड गरेर प्रिन्ट गरेर घरमा भरेर लिएर जाँदा चाहिँ राम्रो, किनभने उहाँ दिने र यहाँ तपाईँले घरमा भर्ने एउटै नै हो, किनभने यहाँ भर्नुपर्ने धेरै कुराहरू छ क्या। अन्त अन्तर्वार्तामा पुग्दाखेरि तपाईँ आफै स्ट्रेसमा हुनुहुन्छ, यो भर्ने कि त्यो गर्ने कि कहाँ जाने के गर्ने, वातावरण नै फरक हुन्छ क्या। त्यसैले म यो ग्रुपमा राखिदिन्छु पिडिएफ बनाएर। होइन सीताजी राख्नुहोस् न, राख्न त अङ्क नआए पनि डकुमेन्ट राख्दा बिग्रेन, अङ्क नआउने हो भने पनि राखिदिनु नि, तपाईँले पढेको कुरा त देखिन्छ नि कम्ती एक तह माथिल्लोसम्म चाहिँ। ल त्यसैले यसलाई धेरै साथीहरूले स्क्रिनसट गरिरहनु परेन, म ग्रुपमा राखिदिन्छु, प्रष्टसँग बुझिने पिडिएफ राखिदिन्छु। अब यसमा भर्नुपर्ने केही पनि छैन वास्तवमा। तपाईँको नाम, थर, जन्ममिति, दरखास्त दिएको जिल्ला, सम्पर्क नम्बर, स्थायी ठेगाना, तपाईँले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यता, तालिम भन्छ खासै छैन, माथिल्लो शैक्षिक योग्यता भन्छ, अनि अध्यापन गरेको विषय के हो भन्ने कुरा छ। त्यो भनेको अस्थायीमा त्यो अनुभवको लागि मात्रै हो, कहिलेदेखि कहिलेसम्म भन्ने कुरो यहीँ खुल्छ। यसैको आधारले तपाईँको अङ्क दिने हो, दायाँ बायाँ ट्याक्क ल्याप्चे लगाइदिने हो, कुरो सिद्धियो होइन। ल अस्तिको अलिक फरक थियो नि सर भन्नुभएको छ। हे प्रभु के फरक छ र, यस्तै कुरा त हो नि, के फरक हुन्छ, यही हो। यो पुरानो है साथीहरू, शिक्षक सेवा आयोगले यस्ता डकुमेन्ट हत्तपत्त सार्वजनिक गर्दैन, बुझ्नु होला है। यो व्यक्तिगत विवरण त गर्छ, तर यो अङ्क तालिका यो चाहिँ उनीहरूले कार्यविधि बनाएको हुन्छ, त्यो हामीसँग आइपुग्दैन। तर यो पुरानो हो, पुरानो भनेको यहाँ हेर्नुहोस् न 10 अङ्कको अन्तर्वार्ताको हो, तर यसलाई सामान्यतया प्रिडिक्ट गर्दाखेरि यस्तो बन्न सक्छ भन्ने कुरा हो। तपाईँको जुन फेस टु फेस अन्तर्वार्ता 15 अङ्कको हुन्छ, त्यसमा अङ्क चाहिँ कसरी दिन्छ त भन्ने एउटा सामान्य अनुमान मात्रै हो यो मेरो, फेरि 100% हो भन्न खोजिनँ मैले, तर तपाईँले एउटा लोजिक लगाउन अथवा गेस गर्न सजिलो हुन्छ भन्ने तरिकाले मात्रै एउटा अन्तर्वार्ता तालिका बनाइदिएको छु, कसरी कसरी अङ्क आउँछ भन्ने कुरामा। अब शिक्षा मन्त्रालयले दिएको तालिम छ भने राख्नुहोस् न, के बिग्रियो त, ठिक छ। भावनाजी तपाईँले निमाविको घरमा भरेर लगेको उहाँ फेरि भर्न लाग्यो भने पनि ठिक छ त, सार्न त धेरै टाइम लागेन नि त, ठिक छ। तपाईँले घरमा भरेको उहाँ मानेन भने पनि सार्नुहोस् न त, के बिग्रियो? घरबाट जाँदाखेरि एक दुईवटा फोटो बोकेर गइहाल्नुहुन्छ होइन, घरमै गरेकोलाई आधार मानेर तपाईँ जानुहुन्न, एक दुईवटा फोटो त बोकेर जानुहुन्छ, उहाँ पनि बिग्रियो भने भर्छु भनेर। तर तपाईँले घरैबाट भरेर लाँदाखेरि ढुक्क हुन्छ भन्ने कुरा मात्रै है मेरो। ल अन्तर्वार्ता तालिका हेर्नुहोस् त, तपाईँको आफूले दिएको परिचय, तपाईँको समग्र प्रस्तुति र व्यक्तित्वको लागि 3 अङ्क। यो मैले मात्र अनुमान भने, यो 100% भन्ने मैले फेरि तपाईँलाई कति अङ्क चाहिँ के के गर्दा देला त भन्ने सन्दर्भमा। विषयवस्तु भनेको मतलब त्यहाँनिर सोधिएका प्रश्नको जुन विषयवस्तुसँग जोडिएका प्रश्नहरू छन् त्यसको उत्तरको सन्दर्भमा। त्यसै गरी शिक्षण विधि र प्रविधि भने तपाईँ कसरी पढाउनुहुन्छ, तपाईँ कसरी विद्यार्थी मूल्याङ्कन गर्नुहुन्छ, हो यस्ता खालका प्रश्नहरूको लागि 6 अङ्क, जम्मा कति अङ्क त 15 अङ्क हुन्छ। अब 35 भन्दा तल दिन नमिल्ने, 70 भन्दा माथि दिन नमिल्ने भन्ने प्रावधान तपाईँले अघि हेरिहाल्नु भएको छ। त्यसो हो भनेदेखि अब 25 अङ्क हुन्छ अन्तर्वार्तामा। 25 अङ्कमा पनि 5 अङ्क चाहिँ अनुभवको लागि हुन्छ। प्रत्येक वर्ष 0.5 अङ्कका दरले जो कार्यरत हुनुहुन्छ सम्बन्धित तहमा उहाँहरूले प्रत्येक वर्ष 0.5 पाउनुहुन्छ। 6 महिना छ भनेदेखि अब 0.25 पाउने होला होइन। अब त्यो त्यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। पहिला पहिला 1 अङ्क थियो, अब अहिले चाहिँ घटाएर ल्याएको कुरा छ। 0.5 अङ्कका दरले बढीमा कति त 5 अङ्क भन्छ भनेपछि मेरो त 15 वर्ष अनुभव भने पनि पाइएन कि, किनभने प्रत्येक वर्ष 0.5 अङ्कको दरले भनेपछि तपाईँलाई त्यो 10 वर्षसम्मको मात्रै अङ्क पाउनुहुन्छ। ठिक छ। राहत अनुदान कोटा भन्नाले के भन्ने कुरा खुलिहाल्यो। 3 महिनाको 25 को पनि पाइन्छ सर भन्नु चाहिँ राखिदिनु होला सम्झनाजी, राखिदिनु होला। 0 पोइन्टले पनि आयोगमा फरक पर्छ, बनाएर राख्नु होला, केही फरक पर्दैन है, राख्दा बिग्रिँदैन। त्यसो भने शैक्षिक योग्यता बापत सेवा प्रवेशका लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3, द्वितीय भए 2 भनेको छ। जम्मा तपाईँको शैक्षिक योग्यतालाई 5, त्यो भनेको न्यूनतम र माथिल्लो हुन्छ। तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए तपाईँले 3 अङ्क पाउनुहुन्छ, द्वितीय भए 2 पाउनुहुन्छ। भनेको मतलब तपाईँको प्लस टूमा फर्स्ट डिभिजन छ भने 3 पाउनुहुन्छ, होइन भने 2 पाउनुहुन्छ। अब सेवा प्रवेशका लागि एक तह माथिल्लो भनेको छ, त्यो भनेको तपाईँको प्लस टू भन्दा माथिल्लो भनेको ब्याचलर हुन्छ। प्रथम भए 2 पाउनुहुन्छ, द्वितीय भए 1 पाउनुहुन्छ। ठिक छ। यसरी सर 5 त पुगेन नभन्नुहोस् है, माथिल्लो माथिल्लो अङ्क जोड्दाखेरि दुइटैमा फर्स्ट डिभिजन छ भने 5 पाइएन त। जस्तो प्लस टूमा पनि फर्स्ट डिभिजन छ 3 आयो, ब्याचलरमा पनि फर्स्ट डिभिजन छ 2 आयो, 5 अङ्क आयो कि। त्यो भनेको शैक्षिक योग्यताको अङ्क। अब शैक्षिक योग्यतालाई 5 अङ्क सकिहाल्यो, 5 अङ्क राहत अनुभव जुन यो चाहिँ राहत अथवा अनुदानमा कार्यरतको लागि भइहाल्यो। अब बाँकी रह्यो फेस टु फेसलाई कति अङ्क त 15 अङ्क, जुन 15 अङ्क अघि मैले तपाईँलाई 3 6 6 गरेर 15 पुर्याइहालेँ। हो, यो तरिकाबाट हामीलाई आयोगमा चाहिँ अगाडि बढ्ने गर्दछ। अब मैले अघि नै भनिसकिहालेँ, फेस टु फेस अन्तर्वार्ता भनेको त्यो 15 अङ्क दिने कुरा रह्यो। त्यो 15 अङ्कमा पनि 35 र 70 को जुन ग्याप छँदैछ। त्यसो भने अन्तर्वार्ता कति समयको हुन्छ भन्ने कुरामा अन्तर्वार्ता यति नै भन्ने कुरा छैन। अब सर ब्याचलर रनिङले माथिल्लो योग्यतामा के राख्ने भन्नुभएको छ, केही नराख्ने। अब के राख्नुहुन्छ त? रनिङ छ होइन, अब त्यस्तो रनिङ छ, अब तपाईँले अन्तर्वार्ताको बेला परिचयमा भन्ने म ब्याचलर गर्दैछु भनिदिने, त्यति हो। के राख्ने त? नराख्ने। सकेर तपाईँसँग प्रमाणपत्र छैन भने पनि पाउनुहुन्न, आधार त चाहियो नि। मैले त सकेको डकुमेन्ट ल्याउन मात्रै नसकेको भनेर मान्दैन है। ठिक छ। अब यहाँ ध्यान दिनुहोस्, अब तपाईँको अन्तर्वार्ता 10 देखि 30 मिनटको हुनसक्छ, सामान्यतया 10-15 मिनटमा सकिहाल्छ क्या। तर कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ नि, पुरै छोडिदिनुहोस्, ओ बाबा तपाईँलाई सोधेको सोधै सोधेको सोधै ओहो हैरान पनि लगाइदिन सक्छ। त्यो फरक कुरा। कहिलेकाहीँ तपाईँ लिने र दिने बिचका कुरा त्यहाँ कस्तो अन्तर्वार्ताको वातावरण सिर्जना हुन्छ त्यसले भर पर्छ। नभए सामान्यतया 10-12 मिनटमा अन्तर्वार्ता सकिन्छ। अब त्यो बेलामा चाहिँ तपाईँमा चाहिँ तपाईँले दिने जवाफ अथवा अन्तर्वार्ताको त्यो वातावरण अनुसार अलिकति लामो छोटो हुनसक्छ। तपाईँलाई 5 मिनटमा पठायो भन्दैमा मेरो चाहिँ अन्तर्वार्ता धेरै लिन नम्बर कम दिन्छ, मेरो आधी घन्टासम्म अन्तर्वार्ताले मलाई नम्बर चाहिँ ओहो धेरै दिन्छ कि, त्यस्तो हुँदैन। ब्याचलर एजुकेसन एन्ड आर्ट्समा फर्स्ट डिभिजन साह्रै रहेको मात्र आउने रहेछ सर भन्दा चाहिँ एकदमै सही भन्नुभयो। उस्तैको त योग्यतै पुग्दैन, किनभने सबै रनिङमै हुन्छ, कोही कम्प्लिट गरे हुँदैन। त्यो छोडिदिनुहोस्, तपाईँको पहिले लेखाएर पुगिसकेको छ है अङ्क। त्यसो भने अब अन्तर्वार्ता यति नै समय भन्ने कुरा भएन, सामान्यतया 10-12 मिनटको हुन्छ भन्ने कुरा तपाईँले चाहिँ मस्तिष्कमा राख्नु पर्यो। अब अन्तर्वार्ताको तयारीमा जोडिँदै गर्दा अब के के गर्ने त भन्ने कुरामा जोडिनु पर्यो। ठिक छ। के छ साथीहरू, अलिअलि मनका कुरा अलिअलि सम्बोधन हुँदैछन्, फेरि एकहोरो हुन्छ क्या। अब सेकेन्ड पेपर हो भनेको साथीहरू यसको यो है, ठिक छ बुझ्नु हो भन्नुहुन्थ्यो, अब यहाँ बुझ्नु हो भन्न नि मिलेन, कस्तो गाह्रो छ मलाई। ठिक छ, एकहोरो भइरहेको छ क्या मलाई। ठिक छ, मजा आइरहेछ। के के नै सिकाउँछ भनेको सरले अस्ति नैदेखिबाट आखिर उही त रहेछ नि कुरा, हामीले सुनेकै कुरा भन्दो रहेछ, यसले पनि खासै गतिलो चाहिँ कुरा ल्याएन भन्नु होला होइन मनमा। ठिक छ, ल जानकारी राख्दा केही फरक पर्दैन है। ठिक छ, जानकारी चाहिँ राख्नु पऱ्यो है त। ठिक छ, ल ल अब यहाँ हेर्नुहोस् है, नत्र एकहोरो हुन्छु क्या म, अनि एकहोरो भएपछि त गाह्रो भइहाल्यो, के गर्ने। ल अब यहाँ हेर्नुहोस्, अन्तर्वार्ताको पूर्व भनेको अन्तर्वार्ता अगाडि के गर्ने भन्ने कुरा छ। तपाईँले अन्तर्वार्ता दिनुभन्दा अगाडि चाहिँ के गर्ने त भन्ने कुरामा अलिकति ध्यान दिनुहोस् है। अब अन्तर्वार्ता दिनुभन्दा अगाडि भनेको अब आज भोलिको चरणमा के गर्ने त? अब आज त सबै जिल्लाको नतिजा आइसक्यो, सफल भइसक्नुभयो, त्यसो हो भने कार्ययोजनामा आधारित स्वअध्ययन गर्ने। त्यो भनेको म यो यो कुरा चाहिँ पढ्छु भन्ने तपाईँले एउटा प्लानिङको चाहिँ के गर्नुपर्छ त, विकास गर्नुपर्छ। ठिक छ ल। प्योर साइन्सले बिएड एजुकेसन हो सर भनेर राख्नुहोस् न, डकुमेन्ट राख्नुहोस्, केही फरक पर्दैन है। ल, कार्ययोजनामा आधारित स्वअध्ययन गर्ने, स्रोत सामग्रीको सङ्कलन गर्ने, अध्ययन गर्ने, टिपोट गर्ने, सम्भावित प्रश्नबारे सचेत हुने, समाधानको उपाय खोज्ने। मलाई यो प्रश्न सोध्न सक्छ कि तपाईँले सोचिरहने कि जस्तो म पहिला पहिला भन्थेँ नि तपाईँलाई फर्स्ट पेपरको तयारी गर्दाखेरि यो प्रश्न सोध्यो भने म के जवाफ दिन्छु, सेकेन्ड पेपरमा भन्थेँ नि यो प्रश्न सोध्यो भने कसरी उत्तर लेख्छु, तपाईँले अगाडि नै प्रि प्लान गर्ने क्या हो। अन्तर्वार्ता अगाडि पनि तपाईँले सोच्नु पर्यो, यो प्रश्न सोध्दैन होइन, यो प्रश्न सोध्यो भने मेरो जवाफ के, ठिक छ। प्रश्न त जुन प्याटर्नबाट जसरी पनि सोध्न सक्छ नि, त्यसो हो भने मलाई प्रश्न सोध्यो भने म के जवाफ दिन्छु त? तपाईँले हरेक प्रश्नहरू चाहिँ आफैले निर्माण गर्नु पर्यो र जवाफ पनि आफैले खोज्नु। तपाईँले बनाएको प्रश्न अथवा तपाईँलाई सोधिने प्रश्नको जवाफ तपाईँले दिनुहुन्छ भने जवाफ खोज्ने जिम्मेवारी पनि तपाईँकै हो। अनि अन्तर्क्रियामा सहभागी हुने सुझावहरू सङ्कलन गर्ने, अभ्यास र आत्मप्रतिबिम्बन गर्ने। यो अभ्यास र आत्मप्रतिबिम्बन भन्ने कुराले चाहिँ अलिकति प्रभाव पार्छ है। जस्तो तपाईँ डराइराख्नु भएको छ कि अन्तर्वार्ता के होला कसो होला, डर लाग्नु स्वाभाविक पनि छ। तपाईँहरूको ठाउँमा म भइदिए भए मलाई पनि डर लाग्थ्यो, अझ बढी लाग्थ्यो होला, भन्न पो सजिलो छ, अन्तर्वार्ता फेस गर्न त गाह्रो छ नि। तर पनि त्यो गाह्रोलाई सजिलो बनाउने केही तरिका छ। जस्तै हे प्रभु, लाइसेन्स निमाविको भए के फरक पर्यो, त्यो एउटै हो। अहिले मलाई क्या म भावना बगिरहेको थिएँ, साथीहरूले डिस्टर्ब गर्दैन, सुन्नुहोस् न। यो अभ्यास र आत्मप्रतिबिम्बन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको डर कम गराउन यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँले आफैले साथी कोही छैन म त एक्लो छु बिचरा भन्नुहुन्छ भने ऐना अगाडि उभिएर अन्तर्वार्ता दिनुहोस्, आफैले सोध्नुहोस्, तपाईँको परिचय दिनुहोस् त भन्नुहोस्, आफैले भन्नुहोस् नमस्कार म फलानु मान्छे। तपाईँ आफैले प्रश्न सोध्दै आफैले जवाफ दिँदै ऐना हेर्दै गर्नुहोस्, तपाईँको फेस कस्तो देखिन्छ, तपाईँले रियाक्सन कस्तो देखाउनुहुन्छ, तपाईँ कसरी स्पष्ट अस्पष्ट कसरी बोल्नुहुन्छ भनेपछि तपाईँलाई अलिकति रिफ्लेक्टिभ हुन्छ। अथवा तपाईँसँग कोही साथी छ भने मेरो अन्तर्वार्ता लिइदिनुहोस् न भन्नुहोस्, अथवा तपाईँको कोही टिचर हुनुहुन्छ नजिकै, तपाईँभन्दा अग्रज हुनुहुन्छ, कोही शिक्षा फिल्ड बुझेकै मान्छे हुनुहुन्छ भने मेरो डेमो अन्तर्वार्ता लिइदिनु न भन्नुहोस् कि। भनेपछि तपाईँलाई अलिकति त्यो डर चाहिँ कम हुन्छ। तपाईँलाई अन्तर्वार्तामा तपाईँले जानेकै कुरा भन्न नसक्ने त हो नि, आखिर नजानेको कुरा त सोध्दैन नि तपाईँलाई। तपाईँलाई अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्ममिति सोध्छ र? सोध्दैन नि त। सोध्ने भनेको अमेरिकाको राष्ट्रपति को छन् भनेर समसामयिकबाट सोध्ला। भनेपछि तपाईँ थाहा पाएकै कुरा भन्न सक्नुहुन्न क्या त्यहाँ। त्यो नयाँ कुरा, नौलो कुरा, अचम्मको कुरा खासै सोध्दैन। तर तपाईँ यति डराउनुहुन्छ कि तपाईँले कहिलेकाहीँ त के लाग्छ भने मलाई आफ्नो परिचय नै बिर्सिनुहुन्छ। ल मेरो नाम के हो भने जस्तो टाइपमा क्या त्यो हुन्छ नि, एउटा डराएको कि सुरुमै परिचय सोध्छ, ल मेरो नाम के हो त हुन्छ नि त डराएरै हो त्यो। त्यसैले तपाईँले त्यो डर कम गर्नको लागि चाहिँ के गर्नु पर्यो त, अभ्यास र आत्मप्रतिबिम्बन चाहिँ गर्नु एकदमै जरुरी छ। रिफ्लेक्टिभ हुनु पर्यो क्या तपाईँले। अनि समसामयिक घटनाको अलिकति ज्ञान राख्नु पर्यो। जस्तो तपाईँको 9-10 दिन 12-15 दिनपछि अन्तर्वार्ता हुन्छ भने तपाईँले अहिलेबाटै अलिकति चाहिँ के गर्नु पर्यो त, आफूलाई अपडेट राख्नु पर्यो क्या। समसामयिक राजनैतिक अथवा समसामयिक खेलकुद अथवा समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका केही घटनाहरू दुई चारवटा मात्रै समसामयिक भनेर फर्स्ट पेपरमा जस्तै सबै पढ्नुहोस् भन्दिनँ म, तर केही कुरा चाहिँ अपडेट तपाईँले राख्नुपर्ने हुन्छ। अब अन्तर्वार्ता दिँदा के गर्ने, कागजहरू सङ्कलन गर्नु पर्यो, फाइलिङ गर्नु पर्यो। यो तपाईँले अन्तर्वार्ताको चरण भनेको मतलब अब तपाईँ त्यहाँ जाँदै गर्दाखेरि एकदम फाइलिङ गर्ने, बुझाउने काम गर्नु पर्यो। तपाईँको कागजात त्यहाँ रुजु हुन्छ, तपाईँ अन्तर्वार्ताभन्दा कम्तीमा पनि 2 घन्टा अगाडि पुग्नु पर्यो। ए अन्तर्वार्ता 11 बजेसम्म 11 बजे पुगिहाल्छु हुँदैन, तपाईँ 2 घन्टा अगाडि पुग्नुपर्छ। तपाईँको कागजात रुजु हुन्छ, तपाईँ त्यहाँ वेटिङमा बस्नुपर्छ। त्यसैले तपाईँ समयमै पुग्नुपर्छ, समयभन्दा अगाडि पुग्नुपर्छ। स्वव्यवस्थापन सिपको प्रयोग गर्ने, अन्तर्वार्ताको समयमा तपाईँले आफूले आफूलाई व्यवस्थित गर्ने। ठिक छ, how to क्वेसनको ठिक छ शाहजी, यशोदाजी, त्यही गरौँला है, भन्न सकिन्छ। ठिक छ, अब यहाँ हेर्नुहोस् स्वव्यवस्थापन। अन्तर्वार्ताको समयमा तपाईँले आफूलाई धेरै डराएको जस्तो पनि देखाउनु हुँदैन, धेरै कन्फिडेन्ट, ओभर कन्फिडेन्ट पनि देखाउनु हुँदैन। ध्यान दिनुहोस् है, तपाईँले ब्यालेन्स गर्नुपर्छ आफूलाई। साह्रै डराए जस्तो पनि देखाउनु हुँदैन, साह्रै जानेको जस्तो, साह्रै म जतिको जान्ने कोही छैन भन्ने टाइपमा पनि भावना चाहिँ देखाउनु हुँदैन। म कति अन्तर्वार्ता यसो अवलोकन गर्छु, यसो अन्तर्वार्ता हेर्छु, साथीहरू आफूले आफूलाई एकदमै विज्ञ सोच्नुहुन्छ क्या। हुन त विज्ञ होला उहाँ, तर त्यो अन्तर्वार्ता लिने व्यक्तिभन्दा जान्ने बन्न खोज्यो भने अन्तर्वार्ता लिने मान्छेले सोध्छ क्या, यो मान्छेले कति धेरै बोलेको, कति धेरै जान्ने बनेको भन्ने टाइपमा हुनसक्छ क्या। प्रश्न सोधेको छ एउटा, जवाफ दिएको छ कहाँबाट घुमाएर क्या, त्यस्तो हुनु हुँदैन। अन्तर्वार्ता एकदम स्पष्ट हुनुपर्छ, ठ्याक्क बुझिने खालको, जे सोध्यो त्यसमा मात्र केन्द्रित हुने। नत्र लामो भयो भने बिचरा कहिलेकाहीँ अन्तर्वार्ता लिँदै लिँदै अँ ल ठिक छ ल अब अर्को प्रश्न भन्ने तरिकाबाट जान्छ क्या। त्यसैले तपाईँले आफूले आफूलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। शुभेच्छा प्राप्ति र प्रस्थान भनेको छ, त्यो भनेको तपाईँ समयमै जानु पर्यो, त्यहाँ जानु जोडिनु पर्यो, समयभन्दा अगाडि पुग्नु पर्यो। अन्तर्वार्तासँग साथीहरूसँग अलिअलि भराकुसारी गर्ने, जस्तो हजुरलाई के प्रश्न सोध्यो भनेर चाहिँ तपाईँभन्दा अगाडिको, अब सर मेरो त सुरुमै छ भने सिद्धियो कुरा, तर तपाईँभन्दा अगाडिको 2-5 जना 10 जना साथीहरूको अन्तर्वार्ता छ भने ए तपाईँलाई कस्तो खालको प्रश्न सोध्यो, उसलाई सोधेको प्रश्न हामीलाई सोध्छ चाहिँ होइन, तैपनि तपाईँलाई कस्तो खालको प्रश्न सोध्यो, कति समय राख्यो, के रहेछ भित्रको वातावरण, अलिकति उहाँहरूको कुरा सुन्नु भने तपाईँको कम्पिटिटर हो उहाँहरू, तर पनि उहाँहरूले भनिदिनुहुन्छ क्या, तपाईँ पनि भनिदिनुहुन्छ नि त, यस्तो यस्तो कुरा सोध्यो अथवा यो तरिकाको हुँदो रहेछ। अनुभव त सेयरिङ हुन्छ नि त, त्यसैले त्यो अनुभवले चाहिँ काम लाग्छ, अनुभवले अलिकति काम लाग्छ। भन्नुको मतलब त्यो जङ्गबहादुर राणाको चाहिँ त्यो एउटा जोक्स थियो नि, त्यो टाइपमा चाहिँ हुँदैन। अघिल्लोलाई जे प्रश्न सोध्यो पछिल्लोलाई त्यही सोध्ने भन्ने चाहिँ हुँदैन। तर सामान्यतया ए यिनीहरूको मनोविज्ञान त यो रहेछ नि भन्ने चाहिँ तपाईँले अलिकति अन्तर्वार्ता लिने व्यक्तिको मनोविज्ञान चाहिँ अगाडि नै पहिचान गर्नुभयो भने अलिकति तपाईँलाई एउटा सहजको वातावरण चाहिँ हुन्छ। तर सबैले भन्छन् भन्ने जरुरी छैन है, भनेनन् भने पनि नरिसाउनुहोस् न, कोही न कोहीले त भनिदिइहाल्छ। भनेको मतलब जो नभन्दा पनि आपत्ति चाहिँ केही छैन, तैपनि तपाईँलाई अलिकति मनको शान्ति हुन्छ नि, आत्मविश्वास बढ्छ क्या। अन्तर्वार्तामा चाहिने नै आत्मविश्वास हो। त्यसो भने अगाडिका साथीहरूलाई सोधेको एक दुईवटा प्रश्न सोध्यो भने यस्तो जवाफ दिन्छ, त मानसिक रूपमा तपाईँ तयार हुँदै अगाडि बढ्नुहुन्छ अन्तर्वार्ताको समयमा। सम्पर्क र नाम दर्ता गर्नु पर्यो, उपस्थिति सिप्नु भनेको तपाईँले आफूले आफूलाई अरूभन्दा प्रभावकारी देखाउनु पर्यो, अपेक्षित व्यवहार प्रदर्शन गर्नु पर्यो, भनेको सुहाउँदो खालको व्यवहार चाहिँ तपाईँले प्रदर्शन गरिदिनु पर्यो। ठिक छ कमलाजी, सबै मान्छे तपाईँ जस्ता हुँदैनन् नि त प्रभु। ल, अब अन्तर्वार्ता सकिएपछि के गर्ने त? अन्तर्वार्ता, ल तपाईँको अन्तर्वार्ता सकियो, तपाईँ जान सक्नुहुन्छ, तपाईँलाई एकदमै शुभकामना छ भनिदियो भने हस् ल धन्यवाद भनेर गुटुङटुङ दौडिने हो कि अथवा फेरि सबैलाई नमस्ते गर्ने हो कि अथवा नगर्ने हो कि, होइन? बडा दोधार पो छ त, के गर्ने तिनीहरूलाई, हरे प्रभु, होइन? अब जानुभन्दा अगाडि सामान्यतया ध्यान दिनुहोस् है, सरी, तपाईँको अन्तर्वार्ताको कागजात अन्तर्वार्ता स्थलमा अगाडि नै रुजु भइसकेको हुन्छ। तपाईँको कागजात अगाडि नै के भइसकेको हुन्छ, रुजु भइसकेको हुन्छ, बाहिरै ओरिजिनलसँग म्याच गरिसकेको हुन्छ, भित्र खासै डकुमेन्ट हेर्दैनन्। तैपनि अरूले लगेका रहेछन् अथवा लैजानु पर्ने अवस्था आयो भने भित्र लिएर जानुहोस्, नभए तपाईँले कागजात अगाडि नै बुझाइसकेपछि फेरि कागजात भित्र लगिरहनु पर्दैन। अनि तपाईँले यदि त्यसो गर्दाखेरि अन्तर्वार्ताबाट फर्किँदाखेरि तपाईँसँग दिएका कागजात हराए कि हराएन रुजु गर्नु होला। अनि आफूले आफूलाई आत्मसमीक्षा गर्नु, मैले यो प्रश्नमा चाहिँ यस्तो जवाफ दिएँ अथवा मैले दिन सकिनँ कि अलिकति आफूले आफूलाई चाहिँ समीक्षा गर्नुहोस्, केही कुरा भएदेखि अनुभव आदान प्रदान गर्नुहोस्। अनपेक्षित नतिजा आयो भने पृष्ठपोषणको रूपमा लिनुहोस्, तर हाम्रो अपेक्षा के छ, अनपेक्षित होइन अपेक्षित नै आउँछ, राम्रो खालको नतिजा आउँछ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। ठिक छ। अन्तर्वार्ताको कुरामा जोडेर गर्दाखेरि अब सामान्यतया तपाईँले अन्तर्वार्तामा जोडिँदै गर्दाखेरि अब मोबाइलहरू चाहिँ साइलेन्स राख्नु पर्यो, ठिक छ। अनि तपाईँ जाँदै गर्दाखेरि अनुभवहरू चाहिँ आदान प्रदानहरू गर्दै अगाडि बढ्नु पर्यो। यो तरिकाले तपाईँहरू चाहिँ जोडिनु पर्ने हुन्छ, ठिक छ। अब यो अन्तर्वार्ताको सन्दर्भमा जोड्दै गर्दाखेरि अब तपाईँहरूको मनमा जोडिएर आउने केही प्रश्नहरू हुन सक्छन्। जस्तै तपाईँहरूको मनमा धेरै प्रश्न छन् नि, त्यही प्रश्नलाई हामी अलिकति सम्बोधन गर्दै अगाडि बढ्नेछौँ। अन्तर्वार्ताको मूल्याङ्कन प्रक्रिया कस्तो हुन्छ अथवा कसरी मूल्याङ्कन लिन्छन् होला भन्ने सन्दर्भमा हामीले अघि नै हेरिसक्यौँ। 35% भन्दा कम दिन नमिल्ने, 70% भन्दा बढी दिन नमिल्ने कुरालाई चाहिँ जोडेर हेर्दाखेरि अन्तर्वार्ता सामान्य प्रकृतिबाटै अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अन्तर्वार्तामा अङ्कभार कति भनेको छ, मैले अघि नै भनिहालेँ। अब तपाईँको शैक्षिक योग्यताको 5 अङ्क भइहाल्यो, ठिक छ, शैक्षिक योग्यताको 5 छ। त्यसै गरी तपाईँको अनुभवको लागि 5 छ, अनि फेस टु फेस अन्तर्वार्ता जुन आम्ने सामनेवाला छ त्यसको चाहिँ 15 अङ्क गरेर जम्मा कति भयो, 25 अङ्क भयो। अब अन्तर्वार्ता कति समय भन्दाखेरि अन्तर्वार्ता सामान्यतया 5, 7, 10 मिनट अथवा हामीले सामान्यतया भन्ने हो भने 10-12 मिनटमा चाहिँ अन्तर्वार्ता लगभग सकिएको अवस्था हुन्छ। अब अन्तर्वार्तामा के के कागजात लैजाने त भन्ने कुरामा हामीले अघि नै भनिसक्यौँ, अलिकति रिफ्लेक्टिभ तरिकाबाट हामी हेर्दैछौँ। अन्तर्वार्तामा अघि नै भनिहाल्यौँ हामीले, प्रवेश पत्रका कुराहरू भए, तपाईँका शैक्षिक योग्यताका प्रमाणपत्रका कुराहरू भए, ठिक छ, अब नागरिकताका कुराहरू भए, यी तपाईँहरू लिएर जानु पऱ्यो, सक्कलै सहित तपाईँ उपस्थित हुनुपर्ने हुन्छ। अब अन्तर्वार्तामा सोध्न सक्ने प्रश्नहरू अनुमान गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा छ। अब अन्तर्वार्तामा यस्तै खालको प्रश्न सोध्छ भन्ने चाहिँ छैन, किनभने शिक्षक सेवा आयोगले प्रथम पत्र दोस्रो पत्रको जस्तो पाठ्यक्रम प्रकाशन गरेको चाहिँ छैन। तैपनि हामीले अनुमान चाहिँ गर्न सक्छौँ, सामान्यतया यो प्रकृतिको प्रश्न चाहिँ सोध्न सक्छ कि भन्ने गेस चाहिँ गर्न सक्छौँ। जस्तो सुरुमा परिचय सोध्न सक्ला, मनोविज्ञानबाट दुई चारवटा प्रश्न सोध्न सक्ला, कसरी शिक्षण गर्नुहुन्छ एक दुईवटा प्रश्न सोध्न सक्ला, दैनिक पाठ्ययोजना भनेको के हो यो तरिकाबाट प्रश्न सोध्ला, अथवा तपाईँ शिक्षण पेसामै किन आउनुभयो यो प्याटर्नबाट प्रश्न सोध्न सक्ला।
यसरी चाहिँ प्रश्न सोध्न सक्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। अब अन्तर्वार्ताको दिनमा के गर्ने भन्ने कुरा छ। अब अन्तर्वार्ताको दिनमा भनेको त तपाईँ जाँदै गर्दाखेरि तपाईँ पूर्व तयारी अगाडि नै भइसकेको छ। तपाईँ अन्तर्वार्तामा तोकिएको समयमै पुग्नु पर्यो, आफूले आफूलाई स्वव्यवस्थापन गर्दै अगाडि बढ्नु पर्यो। आफूभन्दा अगाडि अन्तर्वार्ता दिने साथीहरू हुनुहुन्छ भने उहाँहरूको अनुभव चाहिँ तपाईँले आदान प्रदान अथवा अनुभवको चाहिँ जानकारी लिनु पर्यो र तपाईँले आफूले आफूलाई चाहिँ सकारात्मक रूपमा सोच्दै अगाडि बढ्नु पर्यो। ला मलाई डर लाग्छ, म सक्दिनँ भन्ने भावना हो भने तपाईँ अन्तर्वार्ता साँच्चै सक्नुहुन्न, तर अहिलेबाट म सक्छु, अन्तर्वार्ता के छ र मैले सबै कुरा लेखेर सकिसकेँ भने अब अन्तर्वार्ताले खासै फरक पर्दैन भन्ने कुरा राख्नुभयो भने तपाईँको अन्तर्वार्ता राम्रो बन्छ। अन्तर्वार्तामा कस्तो पोसाक लगाउने भन्ने छ, लु के के लाउने विचार छ, ल कमेन्ट गर्नुहोस् त, तपाईँहरूको विचार यसो सुनौँ त, ल के के लाउने भन्ने प्लान छ, ल यसो हेरौँ त कसको के के रहेछ, यसो हेरौँ त लु तयारी। ल प्लानै छैन है साथीहरूको। ओहो ल अब सुन्नु होला, लगाउने कुरालाई यो लगाउनुहोस् त्यो नलगाउनुहोस् भन्ने कुरा त हुँदैन होइन। अब तपाईँको लुगा लाए बापत नम्बर आउने पनि होइन, महँगो लुगा लगाउँदाखेरि नम्बर बढी आउने अनि महँगो नलगाउँदा नम्बर कम आउने भन्ने पनि हुँदैन होइन। अब सामान्यतया यो चिसो मौसममा मौसम सुहाउँदो खालको लुगा लगाउनु होला है त, ठिक छ। जस्तै धेरै साथीहरूले लेख्नु भएको छ, सुट सिलाउन अर्डर दिएको हो, ओहो लौ न प्रभु, नयाँ कोट लाएर जाने हो त अन्तर्वार्ताको दिन, ओहो भर्खर बल्ल छोराछोरीले चाहिँ आयोगमा नाम निकाले, छोराछोरीलाई कोट हालिदिने बेला ए यो भनेर बाले लगे क्या टेलरमा कोट प्यान्ट हाल्नलाई, पास भए ठिकै छ, नभए अर्कोपल्ट बेला हुन्छ, के बिग्रियो त होइन। ल ठिक छ, अब सुन्नु होला है, धेरै साथीहरूले राम्रो राम्रो कुरा लेख्नु भएको छ। अब के चाहिँ हुन्छ भन्दाखेरि सामान्यतया तपाईँ शिक्षक पेसामा जाँदै गर्दाखेरि तपाईँको व्यक्तित्व अलिकति सामान्य तरिकाकै हुनुपर्छ, सामान्य तरिकामै जोडिनुपर्छ। त्यो भनेको तपाईँ अस्थायी रूपमा कार्यरत हुनुहुन्छ अथवा नगर शिक्षकमा हुनुहुन्छ, तपाईँ राहत करार कुनै न कुनै तरिकाले तपाईँ शिक्षण पेसामै आबद्ध हुनुहुन्छ भने विद्यालयकै जुन शिक्षक कर्मचारीको जुन पोसाक छ त्यही लगाउनुहोस्। सामान्यतया अब कुर्ता सुरुवाल लगाउन सक्नुहुन्छ म्यामहरूले, मिसहरूले भने, सरहरूले विशेष गरी अब कोट प्यान्ट जुन स्कुल ड्रेस नै छ त्यो लगाउन सक्नुहुन्छ, म्यामहरूले पनि लाउन सक्नुहुन्छ है कोट प्यान्टहरू, हामीलाई चाहिँ मिल्दैन भन्नुभयो होला लाउन पाइयो। सामान्यतया विद्यालय पोसाक लगाउनुहोस्। अब शिक्षण पेसामै हुनुहुन्न भने त अहिलेबाट ड्रेस सिलाउने कुरो त भएन नि त होइन। त्यस्तो अवस्थामा सामान्य तरिकाले तपाईँले सर्ट प्यान्ट लगाउन सक्नुहुन्छ, कुर्ता सुरुवाल लगाउन सक्नुहुन्छ। अब जिन्स प्यान्ट नै लगाउने कुरा, लेदरकै ज्याकेट लगाउने कुरा होइन, त्यो अलि सुहाउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। तर तपाईँले जिन्स प्यान्ट लगाएको भन्दैमा नम्बर नदिने भन्ने चाहिँ हुँदैन है। फेरि सामान्यतया आफूलाई जे कपडामा तपाईँलाई महसुस सहज हुन्छ त्यही लगाउनु होला। बाहिर मर्ने गरेर शीतलहर चलेको जाडो छ, भित्र चाहिँ एउटा टी सर्ट लाएर गएर चाहिँ भएन क्या। अनि नयाँ नै लगाउनुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ के लाग्छ भने अन्तर्वार्तामा नयाँ लुगा लगाएर गयो भने अन्तर्वार्ताकै लागि भनेर नयाँ कपडा सिलाए जस्तो देखिन्छ क्या, त्यस्तो चाहिँ नदेखियोस्, ठिक छ। यसो हेर्दा पनि हुन्छ, नयाँ कपडा अलिकति जिउमा मिलेको हुँदैन, आफूलाई असहज हुन्छ क्या। तपाईँले रेगुलर लगाइराख्ने कपडा भयो भने तपाईँले आफूले आफूलाई सहज फिल गर्नुहुन्छ, होइन भने अलिकति तपाईँले नयाँ कपडा लाउने तपाईँले आफूले आफूलाई अलिकति अप्ठ्यारो जस्तो फिलिङ्स अथवा अन्तर्वार्ता दिनुपर्ने भन्दा नि कपडातिर बढी ध्यान जान सक्छ क्या तपाईँको। त्यसैले सामान्यतया सफा कपडा लगाउनुहोस्, नयाँ नै लगाउनुहोस् चाहिँ भनेर म तपाईँलाई भन्छु। स्कुलको ड्रेस लगाउँदा हुन्छ साथी, केही फरक पर्दैन है, स्कुलको ड्रेस लगाउँदा हुन्छ। सामान्य तरिकाले हल्का खालको कपडा लगाउनु होला, साडी पनि लगाउन पाइयो, केही फरक परेन। तर धेरै सितारा हालेको साडी पुरै तिजको लहर भन्ने तरिकाको चाहिँ नहोस् है, ठिक छ। ल अब अन्तर्वार्ताको दिन सम्बन्धित कार्यालयमा कहिले पुग्ने भन्ने छ। लौ न प्रभु, जुत्ता च्यात्तिन लाग्यो अहिले, चिन्ता नगर्नुहोस्, जुत्ता जस्तो लाएर गए पनि हुन्छ।
जुत्ता जस्तो लाएर गए पनि हुन्छ, किन? अन्तर्वार्ता कोठा पुग्दा जुत्ता फुकालेर जाने हो, मोजा चाहिँ नयाँ लगाउनु होला, भइहाल्यो, ठिक छ। जुत्ता च्यात्तिन लाग्यो केही फरक पर्दैन, जागिर खाएपछि किनौला नि त महँगो होइन। ल जुत्ताको पिर नगर्नुहोस्। हुन्छ ल, ओके ल, कपडामा त्यही गरेँ मैले। अन्तर्वार्ताको दिन सम्बन्धित कार्यालयमा कहिले पुग्ने भन्ने कुरा छ। तपाईँ सामान्यतया मैले भने 2 घन्टा अगाडि पुग्नुहोस्। तपाईँको अन्तर्वार्ता कुन स्थानमा हुन्छ, कति बजेबाट हुन्छ भन्ने कुरा एकदम प्रष्टसँग उल्लेख भइसकेको छ। त्यसो हुँदाखेरि तपाईँले अन्तर्वार्तामा 2 घन्टा अगाडि नै पुग्नुहोस्। अब भवितव्य पर्यो भनेदेखि त तपाईँले पछि दिन पाइहाल्नुहुन्छ अन्तर्वार्ता। जस्तो भवितव्य भनेको के भन्नुहुन्छ भने, जस्तो हामीले भनिसक्यौँ, भवितव्यसँग जोडिने जस्तो बाढी पहिरोका कारणले बाटो रोकियो, तपाईँ सरकारी कामले गर्दा रोकिनु भयो भने, अथवा तपाईँ सुत्केरी हुनुभयो, क्रिया बस्नु पर्यो, त्यो अवस्थामा हो भने अन्तर्वार्ता पछि दिन पाइहालिन्छ। नभए सामान्य तरिकाले 2 घन्टा अगाडि नै पुग्नुहोस्। अब सर जुत्ता फुकालेर जाने हो र भन्नुभएको छ। अब सुन्नु होला है, यो जुत्ता फुकाल्ने कुरामा कस्तो हुन्छ भन्दाखेरि अन्तर्वार्ता लिने भनेको शिक्षा विकास समन्वय इकाइमा हो प्राय गरी। अब त्यहाँनिर महँगो कार्पेट हालेको हुनसक्छ, बाहिर डोरम्याट हालेको हुनसक्छ, त्यहाँको स्ट्यान्डर्ड डेकोरेसन गरेको हुनसक्छ। अन्तर्वार्ता लिने मान्छे नै जुत्ता फुकालेर भित्र बसेको रहेछ भने तपाईँले जुत्ता लगाएर जाँदाखेरि अलिक सुहाउँदैन कि? अवस्था हेरेर गर्नु होला न। तपाईँले जुत्ता लाएर जाँदैमा किन लाएर आएको पनि भन्नुहुन्न, अथवा फुकालेर जाँदा किन फुकालेको पनि भन्नुहुन्न। तर सामान्य तरिकाले त्यहाँको डेकोरेसनको अवस्था हेरेर आफूले आफूलाई समायोजन गर्नु होला। जस्तो जहाँ पाए त्यहीँ फोहोरै फोहोर छ भने हामी पनि फोहोर फालिदिन्छौँ, तर सफा ठाउँ छ भने हामीलाई फोहोर फाल्न अलिकति अप्ठ्यारो हुन्छ कि। भनेपछि त्यहाँको अवस्था अनुसार तपाईँले गर्नु होला। तर जुत्ता फुकाल्दैखेरि राम्रो हुन्छ, किनभने तपाईँको अनुशासन देखिन्छ। May I come in sir अथवा म आउन सक्छु, प्रवेश गर्न सक्छु भन्ने जस्तो अनुमति लिएर तपाईँ प्रवेश गर्नुभयो भने राम्रै हुन्छ। अब अन्तर्वार्ता कोठाभित्र के गर्ने भनेको छ। अब अन्तर्वार्ता कोठाभित्र तपाईँले सामान्य तरिकाले आफूले आफूलाई समायोजन हुँदै सोधिएका प्रश्नहरू चनाखोपूर्वक सुन्दै उत्तर दिने। कहिलेकाहीँ के हुन्छ भने तपाईँ डराउनुहुन्छ, सोधेको प्रश्नै बिर्सिनुहुन्छ क्या। अनि अन्तर्वार्ता लिने मान्छे अलिअलि बुढेसकाल लागेका पनि हुन्छन् कोही कोही, अनि मसिनो स्वरमा प्रश्न सोध्छन्, हामी उस्तै परेर सुन्दैनौँ क्या, अनि के रे के रे भनिदिन्छौँ क्या। त्यस्तो तरिकाले प्रस्तुत नहुने कि अन्तर्वार्तामा बस्दै गर्दाखेरि एकदम चनाखो हुने, कसले कतिखेर कहाँबाट कुन प्रश्न सोध्छ। जस्तो तिनजना तिनतिर बसेका हुन्छन्, अनि एकजनाले प्रश्न सोध्दै गर्दाखेरि अर्कोले पनि तपाईँलाई वाच गरिरहेको हुन्छ नि, अर्कोले ठ्याक्कै मौका मिलाएर प्रश्न सोधिदिन सक्छ क्या। त्यसैले कताबाट कसले कसरी प्रश्न सोध्यो त्यसलाई ध्यान दिनुहोस् र जवाफ दिने क्रममा जसले प्रश्न सोध्यो उसलाई बढी फोकस गर्नुहोस्, तर आई कन्ट्याक्ट सबैतिर गर्नुहोस्। अब कुर्सीमा बस्दा ध्यान दिने कुरा भनेको छ। अब कुर्सीमा बस्दा नै ध्यान दिनुपर्ने कुरा त मैले भन्नु पर्दैन, तैपनि सामान्यतया कुर्सीमा गएर ढ्याङ्ग बसेर खुट्टा दुईतिर राखेर खुट्टा हल्लाएर बस्ने कुरा चाहिँ अलिक सुहाउँदैन। त्यसैले अब तपाईँलाई त्यहाँनिर जाने बित्तिकै चाहिँ अन्तर्वार्ताकारहरू बसिरहेका हुन्छन्, एउटा कुर्सी तपाईँहरूको लागि छुट्टै राखिदिएको हुन्छ, त्यो बुझिहाल्नुहुन्छ तपाईँले त मेरो कुर्सी हो भनेर। तपाईँ ढोकाबाट भित्र अनुमति मागेर प्रवेश गर्नुहुन्छ। अब तपाईँले सम्पूर्णलाई नमस्कार पनि भन्न सक्नुहुन्छ, तिनजनालाई नमस्कार मात्रै पनि भन्न सक्नुभयो, केही फरक पर्दैन। तर तिनजनालाई पनि पुरै नमस्कार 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 भन्न पाइएन। कलम लैजान पाइयो कोटमा राखेर, किन नपाइने, ठिक छ। तिनजना चारजना पनि हुन सक्छन्, कहिलेकाहीँ पाँचैजना पनि हुन सक्छन्। अनि सबैले नमस्कार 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 भन्दाखेरि त्यो सुहाउँदैन क्या। त्यसैले भित्र पस्ने बित्तिकै तपाईँले सामान्यतया उनीहरूले हेरिहाल्छन्, सम्पूर्णमा नमस्कार भन्नुभयो भने भइहाल्यो कि। अनि त्यतिकैमा उनीहरूले त्यहाँ अन्तर्वार्ता लिनेले इसारा गर्नुहुन्छ, प्लिज बस्नु होला भन्नुहुन्छ। भन्नु भएन भने यसो हेर्नुलाई कुर्सीको छेउमा गएर सर म बस्न सक्छु भनेर अनुमति लिनु होला, नत्र जाने ढ्याक्क बस्दिनु भने के खालको सर रहेछ भन्ने तरिकाले हुन्छ कि। त्यसैले तपाईँले बुझ्नु पर्यो, सामान्य तरिकाले उहाँहरूले नै भनिहाल्नुहुन्छ, जाने बित्तिकै प्लिज बस्नुहोस् भनिहाल्नुहुन्छ। तैपनि नभए कुर्सीको छेउमा पुगेर पनि भन्नु भएन भनेदेखि कृपया सर म बस्न सक्छु, अनुमति लिएर चाहिँ सामान्य तरिकाले बस्नु होला है। अब अन्तर्वार्ता सुरुवात कसरी हुन्छ होला त भन्ने कुरा छ। सुरुमा जाने बित्तिकै नेपालको संविधानमा कतिवटा भाग छन् भनेर प्रश्न सोध्दैन। अब कुनै प्रश्न हिसाबले सोधेछ भनेर लेखेर भन्न पाउँछ कि नै भन्नुभएको छ। अब यस्तो हुन्छ साथी, अब तपाईँले मेरो मेजर विषय गणित भन्नुभयो, अनि गणितको पाटोबाट प्रश्न सोध्यो भने कुनै इक्वेसन अथवा कुनै तरिकालाई चाहिँ समाधान गर्नुहोस् त भनेर भन्न सक्छ। तर तपाईँ आफैले कपी र कलमै लिएर जानु पर्दैन। यदि हिसाब गरेर चाहिँ भन्नुपर्ने तरिकाको प्रश्न सोध्यो भने उनीहरूले पनि तपाईँलाई कपी कलम दिन्छ, तर त्यस्तो अवस्था आउँदैन, तर त्यस्तो अवस्था आउँदैन है। ठिक छ सर। परिचय दिँदा नगर अनुदानमा कार्यरत छु भन्ने कि फ्रेस छु भन्ने भन्नुभएको छ योद्धाजीले, अघि नै पनि भन्नुभएको थियो। अब नगर अनुदानमा हुनुहुन्छ भने, पढाउँदै हुनुहुन्छ भने म पढाउँदैछु भन्नुहोस् न, किनभने यो मान्छे अनुभवी रहेछ भन्ने पर्छ। ठिक छ। अब अन्तर्वार्ताको सुरुवात कसरी हुन्छ भन्दाखेरि तपाईँले जाने बित्तिकै सुरुमै शिक्षकका सक्षमता कतिवटा छन् भनेर प्रश्न सोध्दैन कि। सुरुमा सोध्छ कृपया तपाईँको परिचय दिनुहोस् त भन्ने तरिकाबाट अगाडि बढ्छ, तपाईँलाई परिचय सोध्छ, त्यस पछाडि तपाईँको घर कहाँ भन्ने तरिकाबाट आउँछ, अथवा तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा आउन सक्छ, अनि तपाईँ शिक्षण पेसामा किन आउनुभयो भन्ने कुरा आउन सक्छ।
योभन्दा अगाडि तपाईँ किन कार्यरत हुँदाहुँदै यति टाढा आउनुभयो, अथवा तपाईँ किन कार्यरत हुनु भएन, किन शिक्षण पेसामा तपाईँ योभन्दा अगाडि चाहिँ जोडिनु भएन लगायतका सामान्य तरिकाका प्रश्न सोध्छ। त्यसपछि मात्रै बल्ल विषयवस्तुतिर अगाडि बढ्ने हुन्छ है। अब अन्तर्वार्तामा प्रश्नमाथि प्रति प्रश्न हुन्छ त सर भन्दा हुन सक्छ। जस्तो तपाईँ योभन्दा अगाडिसम्म तपाईँले चाहिँ ब्याचलर गर्नुभएको रहेछ, ब्याचलर गर्दै गर्दाखेरिको सन्दर्भमा तपाईँलाई मनपर्ने विषय कुन भनिदिन सक्छ, अङ्ग्रेजी भन्नुला। अनि अङ्ग्रेजी किन भन्छ क्या, प्रश्नमाथि प्रति प्रश्न गरिदिन सक्छ क्या। अनि I contact के हो भनेको त सामान्यतया I contact भनेको प्लिक प्लिक हेरे हेरे गर्ने भनेको चाहिँ होइन, तर सामान्यतया त्यहाँ दुई तिनजना बस्दाखेरि जसले प्रश्न सोध्नुहुन्छ उहाँलाई अलिकति बढी फोकस गरेर हेर्ने, तर अरू जुन छेउछेउमा बस्ने अन्तर्वार्ता लिने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि अलिअलि चाहिँ यसो हेर्ने क्या। त्यो भनेको तपाईँ भोलि कक्षामा जाँदा पनि विद्यार्थीले I contact गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट तपाईँको चाहिँ बुझिन्छ क्या। अब अन्तर्वार्तामा हतोत्साही हुन नहुन के गर्ने भन्छ, नडराउन के गर्ने भन्दा मैले अघि नै भनिसकेँ, हे प्रभु तपाईँ अनुभवी हुनुहुन्छ भनेर चाहिँ गाह्रो प्रश्न सोध्ने भन्ने हुँदैन कि। तपाईँले ढाँट्न थाल्नुभयो भने एउटा झुट लुकाउन 10वटा झुट लुकाउनु बोल्नुपर्छ, झन् समस्यामा पर्नुहुन्छ कि। त्यसैले जे छ वास्तविक भनिदिनुहोस् न, किन नगर अनुदानमै चाहिँ तपाईँ हुनुभयो त भन्ला के फरक पर्यो त, मेरो आफ्नै स्थानीय तहमा थियो भनिदिनुहोस्, केही भनिदिनुहोस् न, केही फरक पर्दैन है। अब अन्तर्वार्तामा नडराउनलाई के गर्ने भन्दा मैले भनिसकेँ, तपाईँले आफूले आफूलाई सकारात्मक रूपमा अगाडि बढाउनु पर्यो, घरमा अलिकति अध्ययन गर्नु पर्यो, के के अध्ययन गर्ने म एकछिनमा भनिहाल्छु। अनि साथीहरूसँग डेमो अन्तर्वार्ता लिनु पर्यो, अनि अन्तर्वार्ता लिएका अनुभवी व्यक्तित्व अथवा अनुभवी साथीहरूको अनुभव लिनु पर्यो। त्यसो भएपछि तपाईँलाई डर लाग्दैन। तपाईँलाई अहिले लाग्छ होला ओहो त्यो अन्तर्वार्ताको 10 मिनट कस्तो होला, यो जिन्दगीभरिको मेरो नबिर्सने क्षण हुन्छ कि भन्ने तपाईँलाई लाग्छ। तर तपाईँ जब अन्तर्वार्तामा भित्र पसिसक्नुहुन्छ नि, तपाईँले 10-15 मिनट गएको थाहा नै हुँदैन। एकछिनपछि बाहिर आउँदा भन्नुहुन्छ ओहो ला कति छिटो पो समय सक्यो, मलाई धेरै प्रश्न सोधेनन् कि भन्ने टाइपको फिलिङ्स हुन्छ क्या। त्यसैले तपाईँले अन्तर्वार्तामा धेरै डराउनु पर्ने अवस्था चाहिँ हुँदैन। अब अन्तर्वार्ता सकेर बाहिर निस्किँदा के गर्ने भनेर चाहिँ सामान्यतया अन्तर्वार्ता सक्ने बेलामा चाहिँ तपाईँलाई ल हुन्छ अन्तर्वार्तामा आउनुभयो तपाईँलाई धन्यवाद छ भन्नु सक्नुहुन्छ, अथवा ल ठिक छ तपाईँलाई शुभकामना छ भन्न सक्नुहुन्छ, हस् यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्ने, नमस्कार भन्ने, हिँड्ने, ठिक छ, त्यति चाहिँ गर्नु पर्यो। नत्र जानुहोस् भने चाहिँ जुरुक्क उठेर सुई सुई नहिँडिने, हस् धन्यवाद यहाँहरूलाई, सम्पूर्णमा नमस्कार भन्ने भइहाल्यो। अब उहाँहरूसँग धेरै व्यक्तिगत गफगाफ अथवा साइनो लगाउने काम त गरिरहनु जरुरी छैन, ठिक छ। तपाईँलाई आफैलाई पढाएको गुरु त्यहाँ हुनुहुँदो रहेछ भने ओहो सर के छ अलि चल्ली भन्ने तरिकाको हुन्छ नि, भनेको त्यहाँ चिनेकै पनि हुनसक्छ नि त अन्तर्वार्ता लिने, तर तपाईँ त्यहाँ एकदम पोजिटिभ तरिकाले प्रस्तुत हुनु, ठिक छ। ल त्यसो हो भनेदेखि अन्तर्वार्ताको समयमा के नगर्ने, ओहो गर्ने कि नगर्ने भन्ने कुरा यहाँ धेरै छ। तपाईँले नगर्ने चिज धेरै छ, यहाँ हेर्नुहोस्, गर्ने चिज नगर्ने चिज धेरै छ। जस्तो रमाइलो छ क्या यो अन्तर्वार्ता क्लास, मलाई साँच्चै रमाइलो लाग्छ, यस्ता यस्ता कुरा गर्न पाइन्छ। अनि धेरै भड्किलो पोसाक लगाउन पाइँदैन। भड्किलो भनेको मैले अघि नै भनिसकेँ, पुरै तपाईँको चाहिँ त्यो हुन्छ नि बिहेको पार्टीमा गएको टाइपका लुगाहरू क्या, अथवा भनौँ पुरै त्यो टुरमा जाँदाखेरि त्यस्तो खालको एकदमै भड्किलो त्यस्तो पनि लुगा लगाउनु पर्दैन। अनि श्रृङ्गारको प्रयोग, ओहो ल अन्तर्वार्ता जाने म अलिक काली काली छु अलिक गोरी बनेर जाउँ कि हुन्छ नि, ओहो ल अलिअलि कपाल सपालमा रङ हाली पो हालौँ कि हुन्छ नि, हामीलाई डर लागेको छ, सरलाई रमाइलो लागिरहेको छ है यशोदाजी, डराउनु पर्दैन, झन् म यति रमाइलोसँग भन्दैछु तपाईँहरू नडराउनु भनेर फेरि डराएर हुन्छ। धेरै मेकअप सेकअप नगर्ने है, ठिक छ। ल के के भयो भन्नुभएको छ यहाँ, केही भएको छैन एसबिजी। त्यसैले धेरै मेकअप नगर्नु होला, सामान्य तरिकाले गर्नु होला। अब स्ल्याङ वर्ड भनेको मतलब थेगो के हुन्छ नि, म हे प्रभु भन्छु नि, अब त्यहाँ गएर प्रश्न सोधे बेला जानेन भने हे प्रभु भनेर त भएन नि त त्यहाँ। भनेपछि तपाईँहरूले अनावश्यक खालको थेगोहरू प्रयोग नगर्ने, अनि उत्तर नजानेमा मुखाकृति हुन्छ नि गर्ने क्या, जस्तो प्रश्न गर्छ नि, जस्तो प्रश्न सोधियो तपाईँले सामान्य तरिकाले प्रश्न सोधियो, शिक्षण र सिकाइमा के फरक छ भने गर्ने हुन्छ नि त मान्छेले, त्यो तपाईँलाई थाहा हुँदैन, तर अन्तर्वार्ता लिनेले चाहिँ गरिरहन्छ क्या। ल कोट लगायो भने राम्रो नम्बर आउँछ हो सर भन्नुहुन्छ, त्यसो भए दुईवटा कोट लाउने त, धेरै नम्बर ल्याउन, अझ धेरै नम्बर ल्याउनु मन लाग्यो भने तिनवटा कोट लाउने त, आयोगले भनेकै छैन कोट लगाए नम्बर दिने भनेर, अनि कोट नलाउने है, अङ्क आउँछ नै भनेर चाहिँ कोट नलाउने नि, कोट नलाउने भनेर फेरि नलाउनुहोस् भनिनँ मैले, तर अङ्क नै आउँछ भनेर चाहिँ कोट नलाउनुहोस्। त्यसो भए त 5-7वटा कोट लगायो, 5-7 नम्बर ल्यायो, घर आयो, अन्तर्वार्ता सिद्धियो, कस्तो गजब हुन्थ्यो। त्यस्तो हुँदैन, ठिक छ। अब धेरै त्यो खालको तपाईँले हुन्छ नि त्यो अनुहार डराए जस्तो क्या, प्रश्न सोध्दैन यस्तो गर्छौँ क्या हामी, हुन्छ नि तपाईँले प्रदर्शन गरेको थाहा हुँदैन, तर उहाँ प्रदर्शन भइरहेको हुन्छ क्या, अनि यस्तो गर्ने, जिब्रो टोक्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ नगर्ने। अब हातले अनुहार तथा कपालमा छैन प्रश्न सोध्यो भने यस्तो गर्ने क्या, ला हुन्छ सम्झे टाइपमा क्या, ओ भन्ने टाइपमा। अनि सजिलो प्रश्न सोधियो क्या, साँच्चै शिक्षा सम्बन्धी मौलिक कतिवटा छ भन्दा अँ सर ल यो त 5वटा हुन्छ नि, त्यसरी पनि नजाने क्या, त्यसरी पनि नजाने। अनि ठुलो स्वरले पनि नबोल्ने, मेरो जस्तो होइन, ठुलो स्वरले पनि नबोल्ने, साह्रै सानो स्वरले पनि नबोल्ने, कम त गाह्रो छ अन्तर्वार्ता होइन, ठुलो स्वरले पनि बोल्न पाइँदैन, सानो स्वरले पनि बोल्न पाइँदैन। अझ मैले अघि नै भनिसकेँ, व्यक्तिगत सम्बन्ध नबनाउने, नकारात्मक कुरा मात्रै पनि नगर्ने क्या, ठिक छ। नकारात्मक कुरा मात्रै गर्ने पनि बानी हुन्छ कि। जस्तो यो नेपालको सन्दर्भमा चाहिँ सामुदायिक विद्यालयमा शिक्षा साँच्चै खस्केको छ, तपाईँको के धारणा छ भन्दा अँ सर साँच्चै खस्केको छ, सबै विद्यार्थी जति चाहिँ संस्थागतमा लगेर पढाइहाल्छन्, सामुदायिक विद्यालयमा राजनीति मात्रै गर्छन्, भ्रष्टाचार मात्रै गर्छन्, कहिल्यै उँभो लागेन। तपाईँले हरेक क्रममा चाहिँ नेगेटिभ विचार दिनुभयो भने राम्रो हुँदैन कि। त्यसैले तपाईँले ब्यालेन्सिङ गर्ने, समस्या त छ तर सुधारको सहित अगाडि बढ्न सकिन्छ भन्ने कुरामा जाने। जस्तो प्रसङ्ग निस्किया मात्रै कुरा काट्ने, नत्र भनेदेखि जस्तो कि उहाँहरूले भनेको कुरालाई चाहिँ प्रतिपक्षतिर नजाने, ठिक छ, प्रतिपक्षमै चाहिँ नजाने। अनि जस्तो कि विवाद गर्ने कुरा कहाँ हुनु सर, यस्तो हो नि त, यति हो भन्नेतिर नलाग्ने क्या। उहाँहरूले भन्ने कुरालाई तपाईँले प्रतिवाद गर्नु जरुरी नै छैन। जस्तो उहाँहरूले पनि अलिकति तर्क जस्तो केही दिन खोज्नुभयो भने होइन सर मैले भनेको चाहिँ ठिक अथवा हुन्छ नि त, त्यसरी पनि नजाने। अनि उचित शिष्टाचार चाहिँ नगर्ने जस्ता कुराहरू चाहिँ हुन्छ नि, तपाईँले शिष्टाचारै नगर्ने हुन्छ नि, अलिकति तपाईँ अलिक फरक तरिकाले प्रस्तुत त्यो पनि नगर्ने, सामान्य तरिकाले तपाईँले अन्तर्वार्ताको समयसम्म चाहिँ तपाईँले म्यानेज गर्दै अगाडि बढ्नुपर्छ। अब अन्तर्वार्ताको वातावरणमा यस्तो पनि हुनसक्छ, कस्तो भन्दाखेरि तपाईँ भनेको मैले तपाईँको मनोविज्ञानलाई यहाँनिर जोडेर हेरेको, प्रश्नको ठिकसँग उत्तर नदिने, वरिपरि मात्रै घुम्ने क्या। प्रश्न सोधेको छ एउटा, तर तपाईँ त्यसको ठ्याक्कै एक्ज्याक्ट उत्तर चाहिँ दिनुहुन्न। जस्तो गुणस्तरीय शिक्षा भनेको के भनौँ भने गुणस्तरीय शिक्षा भनेको चाहिँ नभई नहुने पक्ष हो, गुणस्तरीय शिक्षाका लागि शिक्षक विद्यार्थी लगायत सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्नुहुन्छ, तर गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो भन्ने कुरा तपाईँ दिन सक्नुहुन्न कि। त्यसैले प्रश्न उदाहरण मात्रै दिएको हो मैले, प्रश्न सोद्धाखेरि तपाईँले त्यो प्रश्नको ठ्याक्कै कुरा बुझेर ए यो प्याटर्न चाहिँ हो अथवा यो चाहिँ हो यसले भनेको भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र सोधेको प्रश्न सोचेमा तपाईँको दिमागमा आउँदाखेरि सकेसम्म छोटो तरिकाले भन्छु भन्ने तरिकाबाट चाहिँ अगाडि बढ्नु होला। त्यसैले प्रश्नको उत्तरमा मात्रै चाहिँ केन्द्रित हुनुहोस्। अब उत्तरै नदिकन त्यत्तिकै टारिदिने क्या, प्रश्न एउटा सोधेको छ अरू अरू कुरा गरेर उत्तरै नदिने, त्यस्तो पनि हुनसक्छ, त्यसमा ध्यान दिनुहोस्। स्पष्ट र सठिक तरिकाले तपाईँले दिनुहुन्न क्या, कहिलेकाहीँ स्पष्ट जवाफ हुनु पर्यो तपाईँको, तपाईँले दिने जवाफ चाहिँ त्यो प्रश्नले मागे अनुसार स्पष्ट हुनुपर्ने हुन्छ। अब प्रश्नले मागेको उत्तरलाई वास्ता नगरिकन आफूलाई जे जानेको छ त्यही भनिदिने, जे प्रश्न सोधे पनि तपाईँले जे जानेको छ त्यही मात्रै जोड्ने क्या खालि, त्यस्तो पनि गर्नु भएन। प्रश्नले के मागेको छ वास्तवमा, जस्तो व्यवहारवादी सिकाइ सिद्धान्तको विशेषता भनिदिनुहोस् न भन्यो भने व्यवहारवादी सिकाइ सिद्धान्त र त्यो जुन संज्ञानवादी सिकाइ सिद्धान्त त फरक हो भन्ने तरिकाबाट नजाने क्या। जस्तो स्किनरको सिकाइ सिद्धान्तमा पुनर्बल तालिका छ, यो पुनर्बल तालिका भनेको चाहिँ के होला, यसलाई कसरी शिक्षणमा जोड्न सकिन्छ भन्दा पुनर्बल तालिकामा चारवटा रहन्छन्, त्यो भनेको निश्चित समयान्तर, अनिश्चित समयान्तर, यो त्यो, त्यसरी नजाने क्या। उसले शिक्षण सिकाइसँग कसरी जोड्नुहुन्छ भन्दाखेरि उदाहरणका लागि विद्यार्थीले प्रश्नको सही उत्तर मिलायो भने उसलाई चाहिँ त्यति नै खेर पुरस्कार दिनु, यो चाहिँ निश्चित समयान्तर हो अथवा 5 मिनटसम्म हो, त्यसरी तपाईँले जोड्न सक्नु, अथवा लगातार पुनर्बल तालिका त्यसरी चाहिँ जोडिन सक्नुहुन्छ है, ठिक छ। एज अ इक्जाम्पलको रूपमा मात्रै। अब अन्तर्वार्ता लिनेको अगाडि अलिकति फरक तरिकाले तपाईँले प्रस्तुत हुनु हुँदैन। जस्तो नङ खेलाउने, कपाल बनाउने हुन्छ नि, प्रश्न सोधेको छ यसो कुटु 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 गरेर बस्ने, कपाल यसो यसो गर्ने, हो गर्ने, यस्तो गर्ने, गर्ने होइन, हुन्छ नि त बानी। सर रुगा लाग्यो भने के गर्ने भनेर नि साथीहरूले पोहोर सोध्नु भएको थियो क्या, मलाई याद छ। रुगा लाग्यो भने त अब औषधि खाने, केयर गर्ने होइन। अन्तर्वार्ता प्रश्न पाएको छ नि, हात छेउ मात्रै गरेर त भएन नि त, संयमित हुनु पऱ्यो है, ठिक छ। अब नाम निस्केको खुसीमा साथीहरूलाई पार्टी दिँदै भ्याइ नभ्याइ भएको छ होइन, अनि चिसो त लागिहाल्छ नि फेरि। ल अब आई कन्ट्याक्ट गर्नु पऱ्यो, स्वाभाविक तरिकाले प्रस्तुत हुनु पऱ्यो। बोल्दाखेरि डर हुन्छ नि, कापे जस्तो क्या हुन्छ नि, तपाईँ एकदम अकमकिने क्या, ओ ल भन्ने तरिकाले तपाईँको बोलीमा चाहिँ स्पष्ट हुनुपर्छ। एकदम डराएर हुन्छ नि, अलिअलि कापे जस्तो, त्यस्तो खालको पनि भावना तपाईँले देखाउनु भएन। बोल्दाखेरि स्पष्टसँग तपाईँले बोल्नु पऱ्यो। अब के के पढ्ने त के, यो अन्तर्वार्ता भन्ने चिज त साह्रै पो गाह्रो छ, न त आयोगले सिलेबस निकालेको छ, न त के के पढ्ने भन्ने खालको किताबै भेटिन्छ। अन्तर्वार्ता त जे पनि सोधिदिन सक्छ, साह्रै गाह्रो कुरा हो भन्नुभएको होला। सामान्यतया हामी अनुमान गर्न सक्छौँ। अब जस्तो तपाईँले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्न सक्नुहुन्छ, विद्यालय तहको समग्र पाठ्यक्रमको जानकारी चाहिँ हामीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपले दिन्छ।
अब एकीकृत पाठ्यक्रम कक्षा 1-3 हेर्न सक्नुहुन्छ, जस्तो व्यवहार कुशल सिपहरूका कुराहरू भए, त्यसै गरी विषयगत र चाहिँ हामीले हेरिसक्यौँ अन्तर्विषयगत बहुविषयका कुराहरू 1-3 को पाठ्यक्रम हेर्न सक्छौँ, 4-5 को पाठ्य घण्टा विषय कार्य घण्टा हेर्न सक्छौँ, ठिक छ। लेटर ग्रेडिङ निर्देशिका 78, जसमा चाहिँ के छ त, कुन ग्रेड कस्तो हुन्छ अथवा ग्रेडिङको अवस्था के छ भन्ने कुरा हुन सक्यो। शिक्षा ऐन कानुन, शिक्षकका सेवा सुविधा, वृत्ति विकास चाहिँ हामीले विशेष गरी शिक्षा ऐन कानुनमा हेर्न सक्छौँ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्थाहरू हेर्न सक्छौँ, जस्तो अनुसूची 9 मा शिक्षा सम्बन्धी के व्यवस्था छ भनिदिनुहोस् न भन्न सक्छ, सोध्न सक्छ नि त। पुरानै भए भइहाल्छ लक्ष्मीजी, तपाईँको सिफारिस पुरानै छ भने पनि भइहाल्यो, के फरक पर्छ, जहिलेको भयो भने काम एउटै त हो नि। अनि जस्तो कि अनुसूचीमा के छ सोधिन सक्छ, शिक्षा सम्बन्धी मौलिक हक धारा कतिमा छ सोध्न सक्छन्। अनि शिक्षा सम्बन्धी मौलिक हक किन कार्यान्वयन हुँदैन, हामीले सेकेन्ड पेपरमा सामाजिकमा लेखेका पनि थियौँ कि शिक्षा सम्बन्धी यो मौलिक हक किन कार्यान्वयन हुँदैन, अनिवार्य तथा निःशुल्क शिक्षा भनेको छ, साँच्चै अनिवार्य र निःशुल्क भएको छ त, यो प्याटर्नबाट प्रश्न सोध्न सक्छ। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐनमा 23वटा बुँदा छन्, वडा समितिका कामहरू के के हुन् भन्न सक्छ, स्थानीय तहका कतिवटा बुँदाहरू छन् अथवा दुई चारवटा भनिदिनुहोस् त पनि भन्न सक्छ। एक दिनको थिम पनि हेर्नुपर्छ भन्नुभएको छ, थोरै हेर्नु होला, त्यस्तो गहिरिएर हेर्नु परेन, तर एक दिनका विषयहरू अनि सामान्यतया सिकाइ उपलब्धिहरू के के छन् हेर्नु होला, समसामयिक घटनाक्रमहरू हेर्नु होला, अनि विषयगत जानकारी जस्तो मुख्य मुख्य विषय जस्तो हामीले 1-5 सम्म हेर्ने भनेको अङ्ग्रेजी, नेपाली, गणित, सेरोफेरो, स्वास्थ्य, शारीरिक यस्ता विषयहरूको बारेमा कसरी पढाउनुहुन्छ, कस्ता शैक्षिक सामग्री प्रयोग गर्नुहुन्छ, कस्तो खालको शैक्षणिक योजना निर्माण गर्दा तपाईँ कार्यान्वयन गर्नुहुन्छ, यो प्याटर्नबाट प्रश्न सोध्न सक्छ। यसमा अलिकति साथीहरूले ध्यान दिनु होला। अनि सिकाइ सिद्धान्तहरू सोध्न सक्छ, जस्तो स्किनरको सिकाइ सिद्धान्तलाई कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ भनिदिनुहोस् न भन्न सक्छ। अथवा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त त साह्रै पुरानो हो, तैपनि किन अहिलेसम्म व्यवहारिक रूपमा हेरिन्छ सोध्न सक्छ। अलिकति तपाईँले चाहिँ आफूले आफूलाई प्रिपेयर गर्दै अगाडि बढ्नु होला। बाल मनोविज्ञान भनेको छ, शिक्षकलाई बाल मनोविज्ञान किन आवश्यक पर्छ, बाल मनोविज्ञान भनेको के होला, अथवा शिक्षा मनोविज्ञानको जानकारी शिक्षकलाई किन हुनुपर्छ, वृद्धि र विकास भनेको के हो, वृद्धि र विकासको सिकाइमा के भूमिका छ, सिकाइ स्थानान्तरण भनेको छ, साँच्चै सिकाइ स्थानान्तरण गर्न सकिन्छ अथवा सिकाइ स्थानान्तरणमा तपाईँ कसरी विद्यार्थीलाई सहजीकरण गर्नुहुन्छ, तपाईँ कस्ता खालका शिक्षण विधिहरू प्रयोग गर्नुहुन्छ, शिक्षक तालिम भनिएको छ, तपाईँ भोलि शिक्षक बनिसकेपछि तालिम लिनुहुन्छ, त्यसो भए भनिदिनुहोस् त एक महिने प्रमाणीकरण तालिम को विशेषताहरू के तपाईँलाई जानकारी छ भन्न सक्छ। अथवा शिक्षक मेन्टरिङ भन्दै गरेका छन्, यो मेन्टरिङ भनेको हो चाहिँ के जस्तो लाग्छ तपाईँलाई भन्न सक्छ, होइन। अनि शैक्षिक सामग्रीका कुराहरू हुन सके, मूल्याङ्कनका तरिका, निरन्तर निर्माणात्मक यस्तो छ, निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको छ, तपाईँले केही बुझ्नु भएको छ भन्न सक्छ, होइन। यो प्याटर्नबाट प्रश्न सोध्न सक्छ। सामान्य तरिकाले एउटा थोरै डेमो म यहाँ तपाईँहरूलाई प्रस्तुत गरिदिन्छु। तपाईँको परिचय दिनुहोस् भनेको छ। परिचयमा तपाईँले धेरै लामो नभन्ने, मेरो घर यहाँ हो, त्यहाँ हो, मेरो घरमा यतिजना हुनुहुन्छ, मेरो यहाँ यो त्यो त्यो चाहिँ नदिने, सामान्य तरिकाले। अब फेरि त्यहाँ उठेर नमस्कार भन्नु नि पर्दैन, जाने बित्तिकै परिचय दिनुहोस् भन्छन्, अब नमस्कार भन्नु पर्दैन। मेरो नाम नमिष कार्की हो, मेरो घर दोलखा भिनापा 4 पर्छ, हाल स्नातक तह पढिरहेको छु, अथवा हाल म चाहिँ राहत प्राथमिक तह राहतमा चाहिँ कार्यरत छु फलाना विद्यालयमा भन्नुहोस् भइहाल्यो। नत्र त पुरै धेरै लामोमा जानु पर्दैन। अब यतिकैमा उहाँहरूलाई केही सोध्न मन लाग्यो भने सोधिदिनुहुन्छ नि त, तपाईँको घर दोलखा रहेछ, अनि दोलखामा तपाईँको घर पर्दै गर्दाखेरि तपाईँको दोलखाको बारेमा 4-5वटा विशेषता भनिदिनुहोस् न पनि भन्न सक्छन्। अथवा तपाईँको घर दोलखा रहेछ अनि बागमतीमा परिहाल्यो तपाईँको घर, त्यसो भए बागमतीको अहिलेको मुख्यमन्त्री को भनेर सोधिदिनु सक्यो। भनेको मतलब तपाईँ आफ्नो ठाउँको बारेमा कतिको परिचित हुनुहुन्छ भन्ने प्याटर्नबाट अलिकति जोडेर हेरिदिन सक्छ। त्यसैले अलिकति त्यो प्याटर्न भएको भनेको यो चाहिँ प्रश्नमाथिको प्रति प्रश्न हो कि प्रश्नमाथिको प्रति प्रश्नसँग बढी जोडिने कुरा हो। त्यसैले सामान्यतया सुरुमा चाहिँ परिचयबाटै अगाडि बढ्छ। अब मेरो अनुभवमा हेर्नुहुन्छ भने म आफैलाई प्रश्न सोद्धाखेरि के प्रश्न सोधेको छ भने मैले मेरो अन्तर्वार्ता किताबमा पनि राखेको छु, तपाईँको परिचय 5 मिनट दिनुहोस् त भनिदियो क्या मलाई। अब हेर्नुहोस् है, सरले के को अन्तर्वार्ता दिनुभयो भनेर मैले पनि प्राथमिक तहको अन्तर्वार्ता दिएको थिएँ कुनै बेलामा, अनि मलाई प्रश्न सोधेको थियो कि सुरुमै जाने बित्तिकै तपाईँको चाहिँ परिचय 5 मिनट दिनुहोस् भन्नुभयो एकजना म्यामले। छक्क परेँ क्या एकैछिन चाहिँ, 5 मिनट परिचय दिनुहोस्, तर म डराएन क्या, ठिक छ नमस्कार, मेरो घर यो यहाँ हो, म यो गर्दैछु भनेको भन्ने बित्तिकै रोकिहाल्नु भयो, ल ठिक छ ल अर्को भनेर अनि प्रश्न सोध्नुभयो। त्यो भनेको अनुभव पढिसक्नु है यो दाजुले, भनेको मतलब त्यो डर देखाउनलाई गरेर रहेछ क्या।
5 मिनटसम्म भनेर म डराएको भए म बोल्न सक्दैन, तर मैले सोचेँ म भन्छु के फरक पर्छ भन्दै थिएँ, भन्दा भन्दै उहाँले रोकिहाल्नु भयो, अर्को प्रश्न सोध्नुभयो क्या। त्यो भनेको के हो त भन्दाखेरि तपाईँलाई डर देखाउनलाई सुरुमा जस्तो तरिकाबाट पनि प्रश्न सोध्न सक्नुहुन्छ क्या। जस्तो कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि सुरुमै तपाईँलाई जाने बित्तिकै डर देखाउनलाई तपाईँ चाहिँ यहाँसम्म सफल भएर आउनुभयो, त्यसो हो भने तपाईँलाई यो शिक्षण पेसा के हो जस्तो लाग्छ भनेर सुरुमै सोधिन सक्छ क्या, परिचय नै नसोधिकन पनि, परिचय नै नसोधिकन सुरुमै तपाईँलाई यो शिक्षण पेसाको बारेमा के छ त जानकारी भनेर सोधिन सक्छ। अनि तपाईँले त्यहाँ के गर्ने त ल भन्नुहोस् त, परिचय नै नसोधी सोधे क्या। सर म्याम तपाईँहरूले मेरो परिचय नै लिनु भएन भन्न त मिलेन नि त। त्यहाँनिर तपाईँहरूले त मेरो परिचय नै लिनु भएन भन्न पनि मिलेन। अब एउटा प्रश्न सोधे बेला परिचय दिन नि मिलेन क्या, त्यस्तै बेला छोडिदिने कि के फरक परेन, उनीहरूले नै सोधेनन् भने छोडिदिने, ठिक छ। अन्त सोधेनन् त सोधेनन्, के फरक पऱ्यो त। कहाँ परिचय दिने भन्नुभयो दुर्गाजी, हरे प्रभु। तपाईँको त्यहाँ प्रश्न सुन्नुहोस् न, अवस्था त्यस्तो आउन सक्छ मात्रै भनेको देखेर सोध्छन् भनिनँ क्या मैले, सामान्यतया परिचय त सोध्छन् नि, नभए भने तपाईँको त्यो लिस्टमा आउँदै गर्दाखेरि तपाईँको नाम त्यहाँ अलरेडी हुन्छ। तपाईँको मनोविज्ञान बुझ्नलाई कि आउने बित्तिकै तपाईँलाई सुरुमै चाहिँ तपाईँ त आउनु यो चाहिँ शिक्षणमा आउनुभयो, जस्तो कि यो संविधानको मौलिक हक कार्यान्वयन नहुनुका कारण के हुनु भनेर सुरुमै सोधिदिन सक्नुहुन्छ, अनि एकछिनपछि परिचय सोध्नुहुन्छ क्या। त्यो भनेको तपाईँ त्यस्तो कहिलेकाहीँ हुन्छ नि त, तपाईँको फिलिङ्स कस्तो आउँछ भन्ने तरिकाबाट पनि सोध्न सक्नुहुन्छ। आफूले आफूलाई संयमित बनाउनुपर्छ। त्यसपछि तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्ने तरिकाबाट जोड्न सक्छन्। अनि तपाईँको नामको अर्थ के हो भन्न सक्नुहुन्छ क्या कहिलेकाहीँ। जस्तो तपाईँले नाम भन्नुभयो भने मेरो नाम मुना हो भन्नु भने मुनाको अर्थ के हो भनिदिन सक्नुहुन्छ। अथवा सामान्य नाम भन्दा अलिकति असामान्य नाम जस्तो कि अलिकति हुन्छ नि, अलिकति पृथक खालको नाम रहेछ भनेदेखि उहाँहरूलाई त्यसको अर्थ के होला भन्ने टाइपमा हुन्छ क्या। अहिले त अलिकति आधुनिक खालको नाम हुन्छ नि हाम्रो पनि होइन। अनि त्यस्तो नाम भयो भने तपाईँको नामको अर्थ के हो, यो नाम कसले राखिदिनु भयो भन्ने तरिकाबाट पनि सोध्न सक्नुहुन्छ। त्यसैले आफ्नो नामको अर्थ पनि जानिराख्नुहोस् है। अनि तपाईँ शिक्षण पेसा नै किन रोज्नुभयो अथवा शिक्षक बन्न तपाईँलाई प्रेरणा कसले दियो भन्दाखेरि मेरो नामको अर्थ भनिदिनु न भनेको छ, नामै काफी छ भनिदिनुहोस् न कविताजी, भइहाल्यो नि। ल कविताको त अर्थ के भन्यो, मेरो त नामै काफी छ भनिदिनुहोस् न, ठिक छ। सञ्जिताजीले मेरो पनि भन्दैन, अब तपाईँको नामको अर्थ तपाईँहरूलाई थाहा होला नि, मलाई के थाहा हुन्छ त नि, मलाई मेरो नामको अर्थ थाहा छैन, तपाईँहरूको नामको अर्थ थाहा हुन्छ। ल अब यहाँ हेर्नुहोस्, अब तपाईँ शिक्षण पेसा रोज्नुको कारण के भन्दाखेरि कुनै पेसा पाइएन, खरदार दिँदा नि नाम आएन, अरू पनि भएन, अन्तिममा टिचर दिएको फ्याट्टै नाम आयो, त्यो नभन्ने। 11-12मा शिक्षाशास्त्र सङ्काय पढेँ, सानैदेखिबाट शिक्षण पेसामा मेरो रुचि थियो, त्यही भएर यहाँ आएँ भन्ने, ठिक छ। अनि शिक्षण हुने पेसा चाहिँ प्रेरणा चाहिँ मैले मेरो बुवाबाट लिएँ अथवा मैले मेरो गुरुबाट लिएँ अथवा मैले मेरो दाईबाट लिएँ भनिदिने भइहाल्यो। कहिलेकाहीँ तपाईँलाई यो शिक्षण पेसा, यो शिक्षकको फारम खुलेको कुरा अथवा यो पेसाको बारेमा तपाईँलाई कसले भनिदियो भन्दाखेरि अलिकति तपाईँले त्यसको बारेमा प्लानिङ चाहिँ गर्नु होला। माथिल्लो कुन तहमा अध्ययन गर्दै हुनुहुन्छ भन्नुहुन्छ, तपाईँले स्नातक भनेर अघि नै भनिसकेको छ, अथवा स्नातक भन्नु भएन, मैले चाहिँ अहिले चाहिँ प्लस टू मात्रै सकेर बसेँ, तपाईँले किन स्नातक गर्नु भएन त पनि भन्न सक्नुहुन्छ। अब तपाईँले मेरो गाउँमा चाहिँ प्लस टूभन्दा माथि हुने ठाउँ थिएन, त्यसैले अध्ययन गर्न सकिनँ अथवा केही तपाईँले भन्न सक्नुहुन्छ। अब पढाउनु र सिकाउनुमा के फरक छ भन्ने कुरा छ। अब तपाईँलाई यस्तो फरक कहिलेकाहीँ सोधिदिन सक्छ कि सामान्यतया टिचिङ एन्ड लर्निङ एउटै हो कि फरक हो भन्छ। मैले तपाईँहरूलाई सेकेन्ड पेपरमा जहिले पनि शिक्षणसँगै सिकाइराख्नुहोस् भन्छु नि। पढाउँदाखेरि विषयवस्तु अध्यापन हुन्छ भने सिकाउँदाखेरि चाहिँ व्यवहार परिवर्तन हुन्छ। अब सिकाउनु, तपाईँ कक्षा कोठामा विद्यार्थीलाई सिकाउनुहुन्छ कि पढाउनुहुन्छ भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् मलाई। प्रश्न सोध्यो, मैले सोधिदिएँ ल, तपाईँ त प्राथमिक तहको भोलि शिक्षक बनेर जाँदै हुनुहुन्छ, तपाईँ प्राथमिक तहका बालबालिकालाई पढाउनुहुन्छ कि सिकाउनुहुन्छ भन्नु? तपाईँको लोजिक सुनौ न के रहेछ, पढाउनुहुन्छ कि सिकाउनुहुन्छ भन्नु भने। एक दुईजना साथीको उत्तर सही आयो, सुन्नुहोस्। प्राथमिक तहका बालबालिकालाई म विशेष गरी पढाउने सिकाउने दुवै काम गर्छु भन्नु होला, ठिक छ, दुवै भनिदिनुहोस् न। अब त्यसपछि उसलाई चित्त बुझेन भने कुनै एउटा छान्नुहोस् भन्यो भने मात्रै सिकाइमा जानुहोस्, ठिक छ। सुरुमा दुवै भन्नुहोस्, दुईटामा एउटा छान्नुहोस् त भनेर स्पष्टसँग सोध्नु, अलिकति आफूले त लोजिक पनि लाउने नि त। सिकाउँदै पढाउने, पढाउँदै सिकाउँदै भन्न त पाइयो, तर पनि एउटा छान्नुहोस् भन्यो भने मात्रै सिकाउनुमा जानुहोस्, नभए दुइटै भन्नुहोस्। जस्तो टिचिङ भनेको, शिक्षण भनेको कला कि विज्ञान भन्दा दुवै भनिदिनुहोस् न।
तपाईँलाई बढी कुन कला र विज्ञानमा कुन बढी चाहिँ तपाईँ जोड्नुहुन्छ भने म कलालाई जोड्छु भन्न सक्नुहुन्छ कि। त्यो भनेको तपाईँको आफ्नो व्यक्तित्वको कुरा भयो। शिक्षण पेसामा अवसर र चुनौती दुवै हुन सक्छन् भनेको छ। अब शिक्षण पेसाको अवसर के होला, चुनौती के होला भनेको छ। अब के होला त? शिक्षण पेसामा चुनौती छैन भन्ने कि अथवा अवसरै छैन भन्ने कि? अब अवसर भन्यो भने आफू एउटा शिक्षक हुँदै गर्दाखेरि बालबालिकालाई सिकाउँदाखेरि मलाई गर्व लाग्छ, अथवा बालबालिकाहरूलाई चाहिँ शिक्षित तुल्याउँदाखेरि मलाई खुसी मिल्छ, अथवा मेरो सानैदेखिको पेसाको रूपमा शिक्षण पेसा हो, त्यसले यो अवसर हो। चुनौती भनेको के भन्दाखेरि ती साना बालबालिका जसमा चाहिँ कुनै पनि क्षमता भएको हुँदैन, तिनीहरूलाई क्षमतावान बनाउनु वास्तवमा चुनौती छ। शिक्षण पेसा आफैमा चुनौतीपूर्ण छ। शिक्षण पेसा आफैमा चुनौतीपूर्ण छ। जस्तो सामग्री हुँदैन, तालिम हुँदैन, स्रोत सामग्री हुँदैन। शिक्षण पेसालाई अलिकति तुलनात्मक रूपमा हेर्ने फरक दृष्टिकोणबाट हेर्ने गरिएको छ, त्यसैले यो चुनौतीपूर्ण छ। तर पनि मलाई गर्व छ कि आफ्नो पनि व्यक्तित्व विकास हुने, बालबालिकाहरूलाई पनि शैक्षिक बनाउँदै राष्ट्रको समृद्ध राष्ट्र निर्माणमा चाहिँ अब के भन्ने, अब त्यो विद्यार्थीहरूको अथवा त्यो खालको कर्णधारको विकास गर्दाखेरि मलाई खुसी मिल्छ। यो प्याटर्नबाट तपाईँले भन्न सक्नुहुन्छ। अब आफ्नो जिल्ला छोडेर किन अर्को जिल्लामा फारम भर्नुभयो भनेर धेरै साथीहरूले यो खालको प्रश्न मलाई सोधिरहनु भयो। जस्तो तपाईँ चाहिँ कैलालीको मान्छे किन सोलुखुम्बु गएर फारम भर्नुभयो भनेर सोधिन सक्छ, किनभने तपाईँले त आफ्नो परिचय त भन्नुहुन्छ। अब के भन्नुहुन्छ त? ढाँट्ने कि नढाँट्ने भन्ने कुरामा भर पर्छ है। तपाईँहरू के भन्नुहुन्छ? आफ्नो जिल्ला छोडेर गएको साथीहरूले के भन्नुहुन्छ ल भन्नुहोस् त। आफ्नो जिल्ला छोडेर अन्त जाने साथीहरूको के छ जवाफ? यसो सुनौँ न साथीहरूको। ल ओहो, ल जस साथीहरूले पारा चाहिँ ल्याउनु भयो, अब मेरो त आफ्नै जिल्ला भन्नुभयो। अब ठिक छ, नढाँटी भन्ने हो भने कोटा बढी भएर भन्दा नि भइहाल्यो, ठिक छ। मेरो अस्थायी बसोबास यतै हो भन्दा नि भयो, म यतै कार्यरत छु भन्दा पनि भयो, कार्यरत हुनुहुन्छ भने। नभए शिक्षक सेवा आयोगले विज्ञापन गर्दा सङ्ख्या बढी भएको हुँदा भन्दा पनि बिग्रियो। वास्तवमा तपाईँले जे जे ढाँटे पनि कोटा बढी भएर त गएको हो तपाईँ एउटा तरिकाबाट। अब कतिपयको चाहिँ तपाईँ अस्थायीमै त्यहीँ कार्यरत हुनुहुन्छ भने त्यहीँबाट दिएँ मैले भन्न सक्नुहुन्छ, ठिक छ। ओहो मेरो जिल्लाभन्दा यता विकसित छ भन्ने, ओहो त्यो त भएन योद्धाजी, नाम चाहिँ योद्धा अनि विकसित छ भनेर भयो त। मैले चाहिँ काभ्रे पलाञ्चोकबाट भरेँ किनभने मेरो घर जुम्ला हो भनेर भयो त भएन नि त। जुम्लाभन्दा काभ्रे पलाञ्चोक धेरै विकास छ भनेर भयो त भएन नि त। त्यसरी त चाहिँ विकसित ठाउँमा मात्रै गएर भर्ने भन्ने कुरा त भएन कि, ठिक छ। त्यसरी त कहाँ भन्न पाइयो त नि। ल कोटा बढी थियो अलिकति सहज हुन्छ, अथवा आयोगले गर्दाखेरि सङ्ख्या बढी थियो भन्ने तरिकाबाट भन्नु होला। अब तपाईँको जिल्लाको कुनै चारवटा विशेषता भनिदिनुहोस् त भन्न सक्छ। अब तपाईँले आफ्नो ठाउँको बारेमा त केही जानकारी राख्नु भएको छ, भन्न सकिहाल्नुहुन्छ। अब शिक्षकले राजनीति गर्नुहुन्छ कि हुँदैन भनिदिन्छ, कहिलेकाहीँ भन्न सक्छ। तपाईँको व्यक्तित्व अनुसार तपाईँले प्रश्न सोद्धाखेरि शिक्षकले राजनीति गर्नुहुन्छ कि हुँदैन भन्यो भने तपाईँले के भन्नुहुन्छ त? अब बडा गम्भीर खालको प्रश्न आयो नि त यहाँ त। हुँदैन, कसरी भन्नुहुन्छ अब यसलाई? अब सुन्नुहोस् है, अब सुन्नुहोस् है, शिक्षकले राजनीति अब भन्ने आफ्नो आफ्नो तरिका हुनसक्छ। शिक्षकले राजनीति गर्नु हुँदैन नै भन्न त सकिँदैन, तर शिक्षकले विद्यालय क्षेत्रमा शिक्षण सेवा प्रवाह बाहेक राजनीति सोच्नु हुँदैन। बाँकी रहेको उसको आफ्नो समयमा उसले नेतृत्व वर्गका लागि आफ्नो गतिविधिहरू सञ्चालन गर्न सक्छ भन्न सक्नुहुन्छ, ठिक छ। गर्नै मिल्दैन अथवा गर्न हुन्छ भन्ने तरिकाबाट भन्दा तपाईँले अलिकति माझ बिचको धार समात्ने, जस्तो विद्यालय सेवामा चाहिँ शिक्षण सेवासँग चाहिँ राजनीति गर्नु भएन, अन्य समयमा उसले शैक्षिक नेतृत्व अथवा समाज सेवासँग जोडिएर राजनैतिक आस्थासँग जोडिन सक्छ भन्ने तरिकाबाट भन्नु होला, ठिक छ।
नत्र भने अब यत्रो महासङ्घ सङ्घ सङ्गठनका कुराहरू छन् फेरि भोलि गएर होइन। त्यसैले गर्नु हुँदैन नै फ्याट्टै नभन्नुहोस् अथवा गर्नुहुन्छ नि नभन्नुहोस्, अलिकति बिचबाट जानुहोस्। अनि साँच्चै गर्नुपर्छ कि पर्दैन एउटा छान्नुहोस् भन्यो भने चाहिँ गर्नु हुँदैन भन्नेतिर लाग्नुहोस्। छान्नुहोस् भन्यो भने नभएदेखि बिचबाट जोडिने के, बिचबाट जोडिने। जस्तो समाजसँग, समाजको चाहिँ अगुवाई गर्ने कुरासँग हुन सक्ला, अथवा विद्यालयको चाहिँ विकासका लागि हुन सक्ला, शैक्षिक सुधारका लागि हुन सक्ला, शिक्षकले नेतृत्व गर्दै जाँदा राजनीतिसँग जोडिन सक्छ। तर विद्यालय सेवा प्रवेशभित्र अथवा विद्यालय हाताभित्र शिक्षकले राजनैतिक गतिविधि सञ्चालन गर्नु हुँदैन भन्ने। अब हालको राष्ट्रपतिको, उपराष्ट्रपतिको, प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको भन्न सक्छ, तपाईँको प्रदेशको मुख्यमन्त्री, प्रदेश प्रमुख भन्न सक्छ। सामान्य कुराहरू जानकारी गर्नुहोस्। अब तपाईँलाई भोलि सोध्न सक्छ, तपाईँ त प्राविको, तपाईँ प्राविमा तयारी गर्दै गर्दा मावि दियो भने पढाउन सक्नुहुन्छ भन्दैन सक्छ। अब तपाईँ सक्छु भन्ने कि सक्दैन भन्ने त? अब तपाईँले सामान्य तरिकाले मेरो क्षमताले भ्याएसम्म म गर्ने कोसिस गर्छु भन्ने, ठिक छ, मेरो क्षमताले भ्याएसम्म म गर्ने कोसिस गर्छु भन्नुहोस्, भइहाल्यो। सक्दिनँ भन्ने तरिकाबाट अगाडि नबढ्नुहोस्। मेरो त +2 मात्रै छ, त्यही पनि ब्याक लागेको छ एउटा, म त कहाँ सक्छु र, म त मरिगए सक्दिनँ नभन्ने कि सक्छु प्याटर्न त्यो तरिकाले जाने। म मेरो क्षमताले भ्याएसम्म म गर्ने कोसिस गर्छु भन्नुहोस्, भइहाल्यो। पोजिटिभ बनाउने कुरा मात्रै रह्यो। अब प्रधानाध्यापकको अफर आयो भने के गर्नुहुन्छ भन्दा वाउ आए त भन्ने होइन क्या, ठिक छ। प्रधानाध्यापकको अफर आयो भने के गर्नुहुन्छ, दिए त म बनिहाल्थेँ भन्ने पनि होइन। यदि प्रधानाध्यापकको अफर म माथि आयो भने मैले मेरो तर्फबाट गर्न सक्ने सम्पूर्ण कार्यहरू गर्नेछु, अलिकति कोसिस अलिकति गर्नेछु, अथवा त्यो प्रतिबद्धता जस्तो भावना देखाउने क्या, आएमा गर्छु मात्रै पनि नभन्ने, छोटो पनि नभन्ने कि। प्रधानाध्यापकको अफर आयो भने के गर्नु त, आएमा गर्छु मात्रै पनि नभन्ने, सक्छु तर स्कुलले पैसा थप्नुपर्छ भन्न मिल्छ भन्नुभएको छ, सक्छु तर मलाई चाहिँ सबैले फुलमाला लाएर स्वागत गर्नुपर्छ, मलाई भत्ता बढी दिनुपर्छ भन्ने होइन, स्कुलले पैसा थप्नुपर्छ भन्ने त्यस्तो त्यो चाहिँ बेतुकको तर्क नदिने। अनि हेड सर भएर मलाई के फाइदा हुन्छ र भन्नेतिर पनि नलाग्ने, ठिक छ। प्रभावित पार्ने कुरा अन्त भोलि गएर तपाईँ बन्नुहुन्छ बन्नुहुन्न तपाईँको कुरा, तर म मेरो क्षमताले भ्याएसम्म गर्ने कोसिस गर्छु भन्ने एउटा धारणा, यो कमन उत्तर चाहिँ तपाईँले बनाउनु होला, ठिक छ। म मेरो क्षमताले भ्याएसम्म गर्ने कोसिस गर्छु, यो चाहिँ तपाईँले एउटा दिमागमा राख्ने क्या, फ्याट्टै नबोल्ने, म मेरो क्षमताले भ्याएसम्म गर्ने कोसिस गर्छु। यति भनेपछि उसले के बुझ्छ भन्दाखेरि योसँग क्षमता रहेनछ भने पनि यसले गर्ने कोसिस गर्छ, यो प्रतिबद्ध छ, यो प्रतिबद्ध छ भने चाहिँ यसले भोलि गएर गर्छ है भन्ने चाहिँ बनाइदिने। अब शिक्षक सेवा छोडेर लोकसेवामा जाने कि नजाने त भन्न सक्छ नि त तपाईँलाई। अब यहाँ सुन्नुहोस् है, कहिलेकाहीँ के हुन्छ भने अघि नै तपाईँले अन्तर्वार्तामा सुरुमै भनिसक्नुभयो, मेरो बच्चैदेखिबाट रुचि थियो शिक्षक बन्ने, मेरो बुवाको प्रेरणाबाट म शिक्षक बने भनेको छ, अनि अन्तिममा आएर चाहिँ खरिदार भए पनि जाने भनिदिने के, त्यो मिलेन। तपाईँले अगाडि के जवाफ दिनुभएको छ त्यसमा म्याचिङ गर्ने। तपाईँलाई सबैभन्दा मनपर्ने पेसा कुन भनेर सुरुमै सोद्धा सबैभन्दा मनपर्ने पेसा शिक्षण भन्नुभयो, अनि अन्तिममा आएर चाहिँ मलाई त कर्मचारी नै बन्न मन लाग्छ भन्नेतिर नजाने। जान त जाने, तपाईँलाई त्यहाँ अन्तर्वार्ता भनेको छु म लोकसेवा फारम भर्दिनँ भन्नुहुन्न नि त, म आयोग छोडेर चाहिँ उतातिर जान्छु भन्ने कुरालाई तपाईँले चाहिँ मैले यता गरिहालेँ, अब मेरो चाहिँ अन्तर्वार्ता मैले लोकसेवामा जान्न भने अब म फारम भर्न पाउँदिनँ कि भन्ने होइन, पाउनुहुन्छ, तर अन्तर्वार्ताको समय चाहिँ भनिदिनुहोस् न, म शिक्षक सेवा छोडेर लोकसेवातर्फ जाने सोचेको छुइनँ भनिदिनुहोस्। जान्न पनि नभन्नुहोस् क्या, ठ्याक्कै उत्तर नदिने कि अलिकति दोधारे दोधारे तरिकाबाट दिने क्या। अहिलेसम्मको परिस्थितिमा शिक्षक सेवा छोडेर लोकसेवामा जाने मनसाय छैन भनिदिनुहोस्, अथवा त्यसरी सोचेको छुइनँ भनिदिनुहोस्, पुगिहाल्यो। अब व्यवहार कुशल सिप कति प्रकारका छन् त्यतिखेरै कुन कुन भनेर पनि सोध्न सक्छ। अब ध्यान दिनुहोस् है, दुई तरिका। सुरुमा तपाईँले व्यवहार कुशल सिप कतिवटा छन् भनेर 5वटा भन्न सक्नुहुन्छ, अनि त्यसपछि ती कुन कुन भन्यो भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ। अब होइन भने व्यवहार कुशल सिप कति प्रकारका छन् ती के के हुन् भन्यो भनेदेखि तपाईँले के भन्ने त भन्दाखेरि व्यवहार कुशल सिप 5 प्रकारका छन्। अब 5वटा सरर दिमागमा आयो भने भन्नुहोस्, नभए सरी मैले 5वटा भन्न सकिनँ भन्नुहोस्, भइहाल्यो। नभए दुई तिनवटा भन्नुहोस्, दुईवटा जान्नु भन्नुहोस्, सरी मैले दुईवटा जानिनँ भन्नुहोस्। तर त्यो बहु साक्षरता थियो, त्यसको नाम के थियो, अगाडि प्राविधिक साक्षरता हो कि के हो के हो भन्नेतिर नलाग्ने कि, त्यो त टाइमै हुँदैन। जानेको जति भन्नुहोस्, बाँकीमा पुगेर सरी मैले जानिनँ भनिदिनुहोस्, ठिक छ।
1 मिनट वेट गर्नुहोस् है साथीहरू, 1 मिनट मात्रै है।
साथीहरूमा नमस्कार है। सर एक मिनट वेट गर्नु भन्नुभएको छ, तर यो एक मिनटमा तपाईँहरूसँग यसो कुराकानी गर्न चाहिए है। के छ, सबैजना आरामै सन्चै हुनुहुन्छ नि? ल, साथीहरूमा अझै नै कन्फिडेन्स भन्ने कुरा चाहिँ छैन अन्तर्वार्ताको लागि होइन? के छ, अन्तर्वार्ताको लागि कन्फिडेन्स अझै नै छैन। यसो कन्फिडेन्स बनाउनको लागि पनि यसो क्यामेरा अन गरेर बसेर यसो क्लासमा जोडिँदा अझै राम्रो हुन्थ्यो कि के कस्तो हुन्थ्यो होला? ठिक छ नि? क्यामेरा अन गरेर बस्दाखेरि हल्का अझै कन्फिडेन्स हुन्छ अन्तर्वार्तामा त। अहिलेदेखि बनाउने नै हो। साथीहरू हुनुहुन्छ, अर्को हेर्दै हुनुहुन्छ, के छ कस्तो छ होइन, यी कुराहरू त्यहाँ त फिजिकल्ली नै हुने हो, फिजिकल नै उपस्थित हुनुपर्छ। त्यसको लागि कन्फिडेन्स बनाउन लागि यसो क्यामेरा अन गरेर होइन साथीहरूसँग अन्तर्क्रिया के छ कस्तो छ यसो ढुक्क हुनु पर्यो कि। त्यस्तो डराउनु पर्दैन। अब सरले आज कन्टिन्यू गर्नुभएको छ विषयवस्तु। अब केही दिन तपाईँहरूलाई होइन गणितसँग सम्बन्धित रहेर गणितका के प्रश्नहरू कसरी सोध्छ, के छ, त्यसका उत्तर के हुनेछन् भन्ने विषयमा मैले सहजीकरण गर्छु र केही सरले पनि गर्नुहुन्छ होइन। त्यस्तो आत्तिनु पर्ने कुरा केही छैन। सबभन्दा ठुलो कन्फिडेन्स हो होइन। क्लासमा बसे जस्तै भनौँ न, एउटा साथीहरू जस्तै हो भन्ने किसिमको सोच्नुपर्छ। धेरै ठुलो न धेरै प्रेसर लिएर के कस्तो होला कस्तो होला भनेर चाहिँ नसोच्नुहोस्। इङ्ग्लिसको पनि सामान्यतया के कस्ता होइन प्रश्नहरू सोध्न सक्छन्, सकेसम्म कसरी उत्तर दिने भन्ने विषयमा तपाईँहरूलाई सहजीकरण गर्छु। आज बेलुका भयो, भोलिदेखि सायद सरसँग सल्लाह गरेर भोलिदेखि बिहानको सेसनमा बिहान क्लास धेरै हुँदैन, धेरै प्रेसर लिएर पनि हुँदैन, 4-5 दिन 6-7 दिन होइन, एक हप्तासम्म तपाईँहरूलाई 4-5 दिन यसो सहजीकरण गर्छौँ, नआत्तिनुहोस्। तर तयारी चाहिँ गर्नुहोस् है, तयारी गर्नुहोस्। हुन्छ, ग्रुपमा राखिदिन्छौँ हामीले। कन्फिडेन्ट बनाउने कसरी सर भन्नुभयो, त्यही भएर भिडियो अन गर्ने, यसो अन्तर्क्रिया गर्ने, साथीहरूसँग कुराकानी गर्ने, एक अर्को साथीसँग ल मलाई अन्तर्वार्ताको सोध त ल भनेर यसो सोध्ने, 3जनालाई राख्ने, फेरि एक्लै लुकी लुकी सोध्ने होइन, होइन 3जना सकेसम्म साथीहरूको माझ ल सोध्नुहोस् त भनेर चाहिँ भन्न लगाउने, त्यसरी नै हो कन्फिडेन्स बढाउनु। आफूले अरूलाई सोध्ने होइन, तपाईँ भइदिएको भए, तपाईँ यदि अन्तर्वार्ता लिने भइदिएको भए तपाईँले कसरी सोध्नुहुन्थ्यो त अरूलाई? त्यस्तै तरिकाले आफूले अरूलाई सोध्ने, अरूलाई सोध्न लगाउने, त्यस्तै कुराहरूले नै आफ्नो कन्फिडेन्स बढाउने। हुन्छ सर, जोडिसक्नु भएको छ।
हस्, के गर्ने, मेरै इन्टरभ्यू लिन आइपुगेँ यहाँ, अन्त गाह्रो भयो। ल, अब यहाँ हेर्नु होला है, समावेशी शिक्षा र विशेष शिक्षामा के फरक छ? अलिकति फरकको प्याटर्नबाट सोध्न सक्छ। अनि फरकको प्रश्न सोद्धाखेरि तपाईँले 10-15वटा फरक नभन्ने कि, विशेष गरी एउटाबाट दुईटाभन्दा फरक नजाने। जस्तो भोलि तपाईँलाई सोध्न सक्छ, सोध्ने कुरा चाहिँ जस्तो पनि प्रश्न सोध्न सक्छ भन्ने माइन्ड मेकअप गर्ने है। वृद्धि र विकासबिच के फरक छ भन्यो भने, वृद्धि र विकासबिच के फरक छ भन्यो भने तपाईँले सामान्य तरिकाले भन्नुहोस् न, वृद्धि भनेको शारीरिक परिवर्तन हो भने विकास भनेको एज अ समग्र रूपमा हेर्दाखेरि बृहत स्वरूप हुन्छ, यो चाहिँ परिमाणात्मक र गुणात्मक दुवै हो, यति मात्रै भन्नुहोस्। वृद्धि भनेको शारीरिक हो, सङ्ख्यात्मक हो, यो चाहिँ क्रो एन्ड क्रोले चाहिँ शारीरिक र संरचनात्मक परिवर्तन हुन्छ भनेका छन्, वृद्धि भनेको विकासको पूर्वाधार हो, वृद्धि नभई हुँदैन, त्यसरी नजाने कि छोटो तरिकाले स्पष्ट तरिकाले तपाईँले जवाफ दिने चाहिँ कोसिस गर्नुपर्छ। ल, कन्फिडेन्ट बढाउने औषधि पाए नि खानुहुन्थ्यो भन्नुभएको छ। लौ न, त्यो त अनि हामीले सिकाइको अपवादमा भनेको थिएन, प्रतिक्षेप क्रिया भनेर, अस्थायी परिवर्तन भनेर। त्यो अस्थायी परिवर्तन हुन्छ, स्थायी हुँदैन।
ठिक छ, त्यस्तो औषधि त कहाँ पाइएला र प्रभु, पाए त म त किताबमै त्यो एउटा औषधि राखेर पठाइदिन्थेँ होइन, किताबको पछाडि बरु मूल्य 100 रुपियाँ बढी थपेर कन्फिडेन्स बढाउने औषधि सहित भनेर पठाउनुहुन्थ्यो, के गर्नु पाइँदैन। ल, संस्थागत विद्यालयमा अभिभावकको आकर्षण बढ्नुको कारण के होला, अथवा सामुदायिक विद्यालयमा अभिभावकको आकर्षण घट्नुको कारण के होला? सामुदायिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति त छ, तर राजनीति गर्न मात्रै बने जस्तो लाग्छ, तपाईँको धारणा के छ? शिक्षक अभिभावक सङ्घ भन्ने चिज बारेमा सुन्नु भएको छ? अथवा सामुदायिक शिक्षामा चाहिँ किन विभेद गरिएको छ? अनि तपाईँले सोध्न सक्छ, तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँ म्यारिड हुनुहुँदो रहेछ, तपाईँको छोराछोरीलाई कहाँ पढाउने विचार गर्नु भएको छ, अथवा तपाईँको छोराछोरीलाई कुन विद्यालयमा पढाउनु भएको छ? यो प्याटर्नबाट प्रश्न सोध्न सक्छ तपाईँलाई। त्यसैले सामुदायिक हाम्रो जोडबल भनेको के हो त भन्दाखेरि, ठिक छ तपाईँ भोलि सामुदायिक नपढाएर संस्थागतमै पढाए नि पढाउनुहोस्, विदेश लगेर पढाए नि पढाउनुहोस्, नपढाए नि नपढाउनुहोस्, तर भन्ने बेला चाहिँ के भन्नुहोस् भने अन्तर्वार्ताको समयमा सामुदायिक विद्यालयको जोड विकासका लागि नै तपाईँले चाहिँ आफ्नो बच्चाहरूलाई यहाँ पढाउँछु, अथवा तपाईँले पोजिटिभ भएर सामुदायिक विद्यालयको तर्क बढी दिने, त्यहाँ गएको छ अनि मेरो त बोर्डिङमा पनि सेयर छ भनेर चाहिँ भन्ने होइन, सामुदायिक विद्यालयको विकासतर्फमा चाहिँ तपाईँले सोच्ने है। ठिक छ, पढाउन त म बोर्डिङ पढाउँदैछु भन्न नि पाउनुभयो, तर म बोर्डिङको चाहिँ सेयर हो, म बोर्डिङको चाहिँ आफै संस्थापक हुँ भन्नु पाइएन क्या, अलिकति नेगेटिभ तरिकाबाट जान सक्छ। शिक्षकलाई तलब भत्ता अपर्याप्त छ भन्छन्, तपाईँलाई के लाग्छ भन्न सक्छ। अब कम त कमै छ, तैपनि जीवनयापन धान्न सक्ने चाहिँ मैले बुझेको छु भन्नु पर्यो। साह्रै कम छ, हेर्नु न त्यो 34,000ले के गर्ने, जिन्दगी नै धान्न गाह्रो छ, अब पासपोर्ट चाहिँ म लगाइराखेको छु मैले क्यानाडाका लागि भन्न चाहिँ पाइएन क्या। अब अपर्याप्त छ त छ, अब के गर्ने त, छ तैपनि जिन्दगी धान्न पुग्ने छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, अनि फेरि भन्नु होला तलबसँग भन्दा पनि बढी म सेवासँग जोडिएको हुँ भन्नु पर्यो, त्यसरी चाहिँ तपाईँले जोड्नु पर्यो। सरकारी पढाउँछु भन्ने सर भन्नु छ, अरे प्रभु पढाउनु त सामुदायिक सरकारी अथवा संस्थागत छ भने संस्थागतै पढाउँछु भन्ने नै पाउनुभयो कि, तर म संस्थागत विद्यालयको चाहिँ संस्थापकै हुँ, मेरो चाहिँ दुईवटा बोर्डिङ छन् गाउँमा भन्ने चाहिँ होइन कि। अलिकति तपाईँले माया चाहिँ बढी सामुदायिकलाई देखाउने कि, माया देखाउने कुरा चाहिँ सामुदायिकलाई देखाउने। ठिक छ। अनि शिक्षकले चाहिँ अब मासिकै रूपमा तलब पाउनु पर्ने हो, किन चाहिँ 4 महिनामा दिन्छन् चौमासिक, अथवा तपाईँलाई मासिकै नदिँदा नदिँदै पनि तपाईँ किन जानु, अलिकति तपाईँलाई हतोत्साही हुने तरिकाबाट चाहिँ नेगेटिभ भन्न सक्छन् कि। खै सर तलब खाएपछि थाहा होला भन्न मिल्छ भन्नुभएको छ, मिल्छ, मजाले मिल्छ, आएपछि सेयरिङ गरेर पार्टी गरौँला नि भन्नुहोस्। योद्धाजीका जवाफ चाहिँ पुरै योद्धा लडाकु के जस्तो आइरहेछ क्या फेरि, होइन? ठिक छ, लौ प्रभु, मैले मेरो सकेँ प्रस्तुति, मैले मेरो प्रस्तुति सकेँ। साथीहरूलाई केही जिज्ञासा छ? जिज्ञासा भन्दा नि सर प्रश्न चाहिँ कस्तो सोध्छ त, साथीहरूलाई मनमा लाग्यो क्या सरले कति सिकाउँछ कि सोध्ने प्रश्न नै भन्नु भएन अहिलेसम्म, एक दुईवटा सोध्ने प्रश्न भन्नुहुन्छ होला भनेर टिप्नु भनेर चाहिँ कपी र डट पेन ठिक पारेको, अहिलेसम्म सरले एउटा सोध्ने प्रश्न भन्नु भएन। भन्नुभएको होला, म तपाईँलाई 100वटा क्वेसन सो गरिदिन्छु है, चिन्ता नगर्नुहोस् फेरि। सरले गफ मात्रै लाउनु भयो, एउटा गीत सुन्दिउँ अब भन्नुभएको छ है। ओहो, लौ न प्रभु, तपाईँहरूले नाम निकाल्नुहोस् न, फाइनल्ली दिन गीत गाउने नाच्ने सबै हुन्छ, अहिले कहाँ गीत गाएर बस्ने त नि, धमला जस्तो। त्यसो भए एउटा गीत गाइदिनुहोस् त नि भनेर त भएन नि त। ल, म अलिकति चाहिँ क्वेसनहरू यहाँ जोड्छु अलिकति है। अब तपाईँले पढ्दै गर्दाखेरि मैले भनिहालेँ, तपाईँलाई म्याथको क्वेसन पनि सोध्न सक्छ, इङ्ग्लिसको क्वेसन पनि सोध्न सक्छ, नेपालीको पनि सोध्न सक्छ, तपाईँले मेजर विषय जुन भन्नुहुन्छ त्यहाँबाट प्रश्न सोध्न सक्छ। तर तपाईँ प्राथमिक तहको शिक्षक हो नि त, प्राथमिक तहको शिक्षक हो भनेपछि तपाईँले जुनसुकै विषयबाट पनि प्रश्न सोध्न सक्छ, त्यसैले तपाईँ रेडी हुनुहोस्। तर जुनसुकै प्रश्न भनेर तपाईँलाई अस्ति गणितको समीकरणको जस्तो प्रश्न समाधान गर्नुहोस् भनेर सोध्दैन है, नडराउनुहोस्। अङ्ग्रेजीको एउटा एसे भनिदिनुहोस् त पनि भन्दैन। सामान्य तरिकाले how to टिचसँग जोड्न सक्छ, कस्ता सामग्री प्रयोग गर्नुहुन्छ सोध्न सक्छ, प्राथमिक तहको कक्षामा शून्यको अवधारणा कसरी सिकाउनुहुन्छ सोध्न सक्छ, अनि प्राथमिक तहको कक्षाले चाहिँ भिन्नमा साह्रै अप्ठ्यारो मान्छ कसरी सिकाउनुहुन्छ भन्न सक्छ। ठिक छ, सोध्न सक्छ। तपाईँ अङ्ग्रेजी मेजर अङ्ग्रेजी भन्नुहुन्छ, तपाईँलाई गणितको प्रश्न सोध्दा अँ मलाई त मेजर इङ्ग्लिसबाट सोध्नु न भन्न नै मिल्दैन नि त। अब मेरो त अनुभव पनि छैन, माथिल्लो योग्यता पनि छैन, नाम आउला र भन्नुभएको छ। अब आइसक्यो लक्ष्मीजी, अब किन नआउने, आइसक्यो त, यहाँसम्म आइसक्यो, अब आउँदैन त, आउँछ। धेरै साथीहरू हुनुहुन्छ अनुभव नभएको, धेरै साथीहरू हुनुहुन्छ माथिल्लो योग्यता नभएको, भनेको मतलब सर्टिफिकेट त चाहिँ जुन मिट हुने खालको। अब इङ्ग्लिस ग्रामर कसरी सिकाउनुहुन्छ जस्ता प्रश्न सोध्न होला र सर भन्नु छ, सोध्न सम्भावना हुन्छ। अब अङ्ग्रेजी कसरी, तपाईँले अलिअलि नेपाली पनि बोल्न सक्नुहुन्छ है फेरि, जस्तो तपाईँ अङ्ग्रेजीमा ग्रामर कसरी पढाउनुहुन्छ भन्दा अलिअलि नेपाली मिक्स गर्दा पनि केही फरक पर्दैन। म इन्डक्टिभ र डिडक्टिभ मेथडबाट चाहिँ विद्यार्थीहरूलाई सिकाउँछु भन्न पाउनुहुन्छ।
किनभने तपाईँको मेजर नेपाली हो नि त। तपाईँले त्यहाँ सेकेन्ड पेपरमा इङ्ग्लिस लेखिसकेर पास भएको भन्ने कुरो उसलाई थाहा छ। सामान्य तरिकाले त्यस्तो भ्रममै पर्ने गरेर उल्कै अचम्मै हुने गरेर तपाईँले इङ्ग्लिसबाटै पुरै गुटुङ सोध्ने भन्ने हुँदैन प्राविमा, ठिक छ। त्यसो हो भने अलिकति विषयगतसँग त अब छँदैछ, त्योभन्दा बाहेक रहेर अलिकति प्रश्नहरू सामान्यतया सोध्न सक्ने प्याटर्न मैले बुकमा राखेकै साथीहरूलाई यहाँ सो गरिदिन्छु। धेरै साथीहरूले त बुक लिनु भएको छ, त्यसमा अलिक बढी कुराहरू छ, तर समग्रमा सार कुरा मैले तपाईँहरूलाई भनिसकेँ। स्कुलबाट एक्सपिरियन्स लेटर नि राख्नुपर्छ र भन्नुभएको छ, जरुरी छैन। सुरेन्द्रजी, तपाईँको एक्सपिरियन्स लेटरको त्यहाँ कामै छैन, ठिक छ, तपाईँको एक्सपिरियन्स लेटरको काम छैन। सर नमुना न्यूनतम योग्यतामा थर्ड डिभिजन छ भने नम्बर पाइँदैन होइन भन्नुभएको छ, पाइँदैन, तर राख्नुहोस् न डकुमेन्ट त। अङ्ग्रेजी नै लेखेन दोस्रो दिन दिँदा अब के गर्ने भन्नुभएको छ। ल अलिकति म तपाईँहरूलाई सम्भावित क्वेसन अलिकति यहाँनिर सो गरिदिन्छु, साथीहरूले स्क्रिनसट गर्नु होला है। ल अब यही नै भन्ने कुरा त हुँदैन, हेर्नुहोस् अन्तर्वार्ताको बेलामा प्रश्न होइन, तैपनि सामान्यतया पेरिफेरीमा रहेर मैले चाहिँ अब अन्तर्वार्ता योभन्दा अगाडि लिएको सरहरूको अनुभव अथवा अन्तर्वार्ता दिने साथीहरूको अनुभवबाट मैले जोडेको। अब साथीहरूको अलि धेरै साथीहरू अहिले जोइन हुनुभएको छ, कहाँ हराउनु भएको थियो? यत्रो सूचना हिजोबाट राखेको हो, यतिखेर 92 पुग्नुभयो। मैले सुरु गर्दा 65-70 जना हुनुहुन्थ्यो। अरे हो, तपाईँहरूकै लागि यत्रो बोलेको, कहाँ हराउनुहुन्छ हौ प्रभु। ल यहाँनिर हेर्नु होला है। अब यो प्रश्न पढ्ने काम तपाईँहरूको हो, मात्र म यहाँ सो गरिदिन्छु है। यो मेरो बुकबाटै छ, अब साथीहरूलाई अब यतिसम्म माया त गर्नै पर्यो भनेर मात्रै हो, लाइभ छैन केही छैन। साथीहरूले स्क्रिनसट गर्नु होला, पछि मिल्यो भने ग्रुपमा राखौँ होला, नभए केही फरक परेन। ल स्क्रिनसट गर्नु होला, यो पढेर बस्ने समय छैन, बेलुका सुत्ने बेलामा यसो हेर्नु होला, जवाफ आफै खोज्नु होला। अब यो सबै प्रश्नको जवाफ मैले दिएँ भनेदेखि त फेरि मेरो अन्तर्वार्ता साह्रै राम्रो भइहाल्छ नि होइन, अन्तर्वार्ता तपाईँहरूको। ल स्क्रिनसट सही सही गर्नु होला, साथीहरूको च्याटले गाह्रो भयो भने ल ठिक छ, महिलाबाट मात्रै हुँदा नि चिन्ता नगर्नु न, महिला कोटामा जागिर आउँछ त नि, के भयो त। छुटेको साथीहरूको रेकर्डेड छ, धेरै त्यस्तो महत्त्वपूर्ण कुरा त केही गरेका छैनौँ हामीले, सामान्यबाटै अगाडि बढाएका छौँ, तैपनि साथीहरूको रेकर्डेड हामी राखिदिन्छौँ। 14 नम्बरसम्म स्क्रिनसट सक्नुभयो होला, अहिले स्क्रिनसट मात्रै गर्नु होला। तपाईँले यी सबै प्रश्नको जवाफ चाहिँ आफैले चाहिँ रेडिमेड बनाउनु होला है। यस्तो प्रश्न सोध्यो भने म यस्तो जवाफ दिन सक्छु भनेर एउटा रेडिमेड जवाफ चाहिँ तपाईँले बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ, ठिक छ। ल स्क्रिनसट गर्नु होला। अब ग्रुपमा राखौँ कि नराखौँ, अब ग्रुपमा राख्यो भने साथीहरूले फेरि सेयर गरिदिइहाल्नुहुन्छ, धेरै सेयर नगर्ने उद्देश्य मात्रै हो मेरो। मैले पेजमासम्म पनि राखेको छैन है यो कुरा, ठिक छ, मैले आफ्नै पेजमा समेत पनि राखेको छैन। यो सबैतिर उ गर्ने कुरा पनि भएन, किनभने साथीहरूलाई अलिकति रहोस् भन्ने कुरा छ। ल ठिकै छ, तपाईँहरूको अन्तर्वार्ताको डर हामी कम गर्दै गर्दै लैजान्छौँ है, चिन्ता नगर्नुहोस्। अन्तर्वार्तासम्म पुग्दाखेरि जसरी सेकेन्ड पेपरको सुरुको दिन आउँदाखेरि सेकेन्ड पेपर सक्दिनँ भन्ने जुन भावना थियो, अहिले त जुन सकेर यहाँसम्म आउनु भएको छ त्यो खालको चाहिँ हामी अलिकति विकास गर्ने कोसिसमा छौँ यो वर्ष। गत वर्ष त यतिमै सक्यो, तर अलिकति फरक सोचेको छु मैले, तपाईँहरूलाई एकछिनमा म सेयर गर्छु। ल ठिक छ, तपाईँहरूको त्यही विश्वासले त यहाँसम्म आइपुगेका छौँ त हामी। तपाईँले नोट सेयर गर्नु भएन, क्लास सेयर गर्नु भएन, त्यही भएर त सफल हुनुभयो त। जो साथीले चाहिँ एउटा भिडियो पायो भने 10 ठाउँ सेयर गर्थ्यो, त्यसको नामै निस्किएन। अब नाम निस्केपछि सेयर गर्नुहोस्। मन्टेसरी ट्रेनिङ लिएको सर्टिफिकेट पनि लग्दा हुन्छ भनेर चाहिँ लैजान चाहिँ लैजानुहोस्, तर निकालेर फालिदिन्छ। लैजान चाहिँ लैजानुहोस् है, मन्टेसरी ट्रेनिङ लिएको भनेर नम्बर दिने भन्ने हुँदैन, राख्न त राख्नुहोस्, लैजानु न, लैजाँदा बिग्रिँदैन, लैजाँदा चाहिँ बिग्रिँदैन है, यति चाहिँ भन्छु म, लैजाँदा चाहिँ बिग्रिँदैन। ल मैले अनलाइन पढेको त कसैलाई थाहा छैन भन्नुभएको छ, मलाई त थाहा छ नि फेरि। कसैलाई थाहा छैन भन्नुभएको छ, मलाई चाहिँ थाहा छ है फेरि। ल अब नाम निकालिसकेपछि सबैलाई थाहा होस्, फेरि नाम निकालिसकेपछि चाहिँ भन्न नबिर्सिने नि फेरि। हामीले हिमालयमा पढेर नाम निकालेको, फेरि नाम निस्केपछि पनि नभनिकन बस्नु होला। कहाँ पढेर नाम निकालेको त म त भन्दिनँ, त्यहाँ पढ्यो भने चाहिँ नाम निस्किन्छ, तर म भन्दै भन्दिनँ भन्ने क्या होइन।
किन भन्ने त नि, आफूले जागिर खाइहाल्यो, त्यस्तो होइन है, भनिदिनु पर्यो। धेरै साथीहरू पोहोर नाम निस्किने साथीहरूले भनेर यहाँ आउनु भएको छ कि। ल, एक नम्बरदेखि देखाउनु न सर, म अफिसमा भएर गर्न पाएन भन्नु छ। लौ न प्रभु, के गरौँ त? अब यसको फोटोसम्म बनाएर हालिदिउँ ल, पिडिएफ नै त म हाल्दिनँ होला, फोटोसम्म बनाएर ग्रुपमा हालिदिउँ ल। साथीहरूलाई साह्रै चिन्ता छ। म त लाइसेन्सदेखि नै हिमालयमा हो भन्नु छ, धेरै जसो सेल्फ स्टडी भन्नुहुन्छ भन्नुभएको छ। ठिकै छ। ऋतु हमाल जिन्दाबाद भन्छु भन्नुभएको छ एसबिजी। धेरै पोहोरको साथीहरूको नाम निस्केरै उहाँहरूको सिफारिसबाट आउनु भएको छ क्या धेरै साथीहरू। ठिक छ ल, छुटेको साथीहरूको म फोटो बनाएर हालिदिउँ ल ग्रुपमा, कतै सेयर नगर्नु होला, कतै पोस्ट नगर्नु होला है। त्यही उद्देश्यले हामीले यो क्लास लाइभसम्म पनि गरेका छैनौँ। ल, तारा राणा मगरले भनेको नि मलाई सर म लाइभ क्लास हेरेर आएको भन्नुभएको छ। ल ठिक छ। सेयर गरे आफैलाई घाटा हुन्छ नि भन्नुभएको छ, एकदमै सही। तपाईँहरूलाई अलिकति नमुना एक दुईवटा थपेर समेत पनि म तपाईँहरूलाई पठाइदिन्छु। नाम यस्तो नाम आयो, आभारी छु भन्नुभएको छ। ल एकदमै ठिक छ। ल अब साथीहरूले यो लेभलसम्म पुग्नु भएको छ होइन, एकदमै खुसी हुनुहुन्छ होइन, हाँस्दै हुनुहुन्छ सबै साथीहरू, क्या पुरा मुस्कान दिइराख्नु भएको छ। ल ठिक छ, यत्तिको हुनुपर्छ। यो दिन कहिले आउँछ भन्ने भएको थियो, अझै यो दिन भन्दा पनि त्यो दिन कहिले आउँछ भन्नेको प्रतीक्षामा छौँ हामी। आउँछ, मेहनत गर्नु भएको छ तपाईँहरूले, यति मेहनत गर्नु भएको छ, तपाईँहरूको नाम नआउने भन्ने कुरै हुँदैन। तपाईँहरूको नाम नआए कसको आउँछ भन्छु क्या म, किनभने हामीले यस्तो लेभलको क्वेसन पढ्यौँ नि, हामीले अब सेकेन्ड पेपर पछाडि सायद हामी फर्स्ट टाइम जोडिएका हौँ होइन, त्यसो 2-5 मिनट अलिकति बढी गफ पनि सुन्नु होला होइन, गफै त हो नि, सुन्नुहोस् न के बिग्रिन्छ र। यस्तो लेभलको क्वेसन तयारी गरियो यो वर्ष, मेरो अनुभव के गत वर्ष अलिक सजिलै तरिकाबाट चाहिँ तयारी गर्ने साथीहरूलाई मैले जति पनि विषय पढाएँ अनि सरसर्ती हेर्दाखेरि परीक्षामा गाह्रो क्वेसन सोधियो कि अलिकति लेभल घुमाइदियो, तैपनि साथीहरूले त्यो लेभलसम्म त मैले बनाएको थिएँ। अनि अहिलेको वर्ष मैले सोचेँ कि पढाउने प्याटर्नै मैले चेन्ज गरिदिएँ। अब म यो वर्ष क्वेसन फरक तरिकाबाट साथीहरूलाई सहजीकरण गर्छु भने मैले धेरै क्वेसन तपाईँहरूलाई डेली क्वेसन अनि त्यसको एन्सर सहित पनि सो गरेँ। अनि तपाईँहरूलाई प्रश्न उत्तर सो गर्दै गर्दाखेरि क्वेसन यति गाह्रो क्वेसन दिएँ नि, त्यो क्वेसनको एन्सर खोज्न म आफैलाई भोलिपल्ट कति गाह्रो हुन्थ्यो क्या। क्वेसन दिने बेला चाहिँ गाह्रो गाह्रो दिन्छु भनेर क्वेसन दिइहालेँ, अब त्यो एन्सर खोज्ने बेला म आफैलाई कति गाह्रो पऱ्यो क्या, कतैबाट मिल्दैन, फेरि सजिलो तरिकाबाट दिनु पऱ्यो। भनेपछि अलिक प्याटर्न मैले चेन्ज गरेँ, तैपनि अन्तिममा गएर प्रश्न कस्तो सोधियो भन्दाखेरि सजिलो तरिकाबाट सोधियो कि। भनेपछि हामी त्यो लेभलको तयारी गरेका मान्छे हौँ, हाम्रो लेखाइ पक्कै पनि अरूको तुलनामा अलिकति फरक छ भन्ने मलाई लागेको छ। किनभने धेरै साथीहरूको नर्मल ग्रुपकै साथीहरूको पनि धेरै कपीहरू हामीले हेरेर फिडब्याक दिएका छौँ तपाईँहरूलाई। भनेपछि तपाईँहरूको त्यो लेभलमा तपाईँहरूको नम्बर अहिले कति आइछ हेर्न मिलेको छैन, तर तपाईँहरूको नम्बर आउँदाखेरि हेर्नु होला, तपाईँको सेकेन्ड पेपरको नम्बरले गर्दा तपाईँ धेरै माथि पुगेको हुनुहुन्छ। यो चाहिँ मैले लिएको विश्वास हो, किनभने हामीले त्यो लेभलको तयारी गरेको हो कि हाम्रो त्यो लेभलको तयारीले यस्तो लेभलको सोधेको प्रश्न त हामी सामान्य तरिकाले एक दुईवटा क्वेसन बढी भए पनि लेख्ने तरिकाले हामीले तयारी गरेका हौँ। मलाई के लागेको थियो भन्दा यति सजिलो क्वेसन नसोध्नु पर्ने चाहिँ लागेको, किनभने हाम्रो लेभल त्यहाँसम्म थियो र हाम्रो आउँदै गर्दाखेरि सकेसम्म कोटा खाली जाने गरेर तयारी हुन्थ्यो कि अहिले अन्तर्वार्तामा ढुक्क हुन्थ्यो। तर पनि केही छैन, हाम्रो लेखाइ अरूको तुलनामा सजिलै प्रश्न सोधे पनि हामीले लेखेको प्रश्नको प्याटर्न चाहिँ अरूको भन्दा बिल्कुल फरक छ। किनभने हामीले जति पनि सेटहरू अभ्यास गऱ्यौँ तिनै सेटकै पेरिफेरीबाट प्रश्न छ क्या। जति पनि क्लासमा हामीले छलफल गऱ्यौँ, जति पनि हामीले डेली क्वेसन एन्सर गऱ्यौँ नि, त्यही प्याटर्नबाट प्रश्न छ। अनि मैले तपाईँहरूलाई जहिले पनि भन्थेँ नि, कमन उत्तर बनाउनुहोस् है साथीहरू, कमन उत्तरबाट जोडिनुपर्छ है। तिनै कमन उत्तर नै त्यहाँ जोडिएर राख्ने तरिकाबाट सोधेँ क्या, ठिक छ। त्यो तरिकाबाट हामी अगाडि बढेका छौँ। अब फर्स्ट पेपरको नम्बर सेकेन्ड पेपरको नम्बर सँगै आउँदै गर्दा फर्स्टको 50% जोडिने हो, सेकेन्डको 100% जोडिने हो। त्यसो हुँदाखेरि 100%लाई त्यहाँनिर चाहिँ जोडेर आउँदाखेरि हाम्रो नतिजा चाहिँ सकेसम्म राम्रो आउँछ। अब यहाँ धेरै साथीहरूले त्यो मधेसीको स्टार भन्नुभएको छ, मैले बुझेको है यसपालिको मधेसीको स्टारवाला चाहिँ 77वटा जिल्लामा हुँदा काठमाडौँमा विज्ञापनै खुलेन, नभए जति पनि जिल्लाको विज्ञापन खुलायो त्यहाँ सबैमा मधेसीमा स्टार लगाएको छ। याद गर्नुभएको छ, सुरुको दिनबाट अन्तिमको दिनसम्म सबैमा स्टार लगाएको छ। त्यसको अर्थ भनेको मधेसी भनेको तराई मधेसमा बसोबास गर्ने व्यक्तिहरू भनेर व्याख्या गरे, अरू केही पनि होइन। पोहोरको खुल्ला गरेर थपेको पनि होइन, केही पनि होइन, बाहिर भन्न मिल्दैन, पत्याउँदैनन्, गाली गरिहाल्छन्। तर वास्तवमा त्यो स्टार लगाएको अर्थ भनेको पोहोरकोमा थपेको पनि होइन, केही पनि होइन। प्रत्येकमा सबै जिल्लामा थप्ने भन्ने हुन्छ त हुँदैन। सुरु सुरुमा राखेको थियो कि मधेसी भन्नाले, मैले धेरै साथीहरूले स्क्रिनसट पनि पठाइदिएको थिएँ, मधेसी भन्नाले तराई मधेसमा बसोबास गर्ने डट डट डटलाई जनाउँछ भन्न मात्रै खोजेको हो त्यो स्टारले, अरू केही पनि होइन। ठिक छ, त्यसैले त्यतातिर धेरै नजोडिनु होला। स्टारको अर्थ त्यहाँनिर गएर जोडिएँ। ल अब झन्डै 2 घन्टा हुन थालिसक्यो। अब साथीहरूलाई अन्तिममा है, अब धेरै समय छैन जोडिने, फेरि यो धेरै लामो समयसम्म एउटै सरसँग बस्यो भने भोलि पर्सि फेरि दिक्क लाग्न सक्छ क्या। रुकेश सर देख्यो भने ए के एउटैसँग भने जस्तो हुन्छ, तर त्यस्तो त हुँदैन होला, त्यस्तो त हुँदैन होला, किन सबै विषय झन्डै झन्डै मैले नै तपाईँहरूलाई सहजीकरण गरे हो होइन। यसपालि अझ समय कम भयो, विज्ञानमा सहजीकरण गर्ने समय पुगेन, नत्र भने विज्ञानसम्म पनि सहजीकरण चाहिँ गत वर्ष गरेको। त्यसो हुँदाखेरि अब हामी झन्डै अब नाम निकाल्ने साथीहरू चाहिँ 130-35 जना छौँ अहिलेसम्म हामीसँग जानकारीमा आएको। तर मलाई के विश्वास छ भने 10-15 जना साथीहरू हराउनु भएको छ। किन हराउनु भएको छ भन्ने कुरा मैले त्यो गत वर्षको अनुभव मसँग छ। साथीहरूको महिलामा मात्रै निस्किँदो रहेछ, आदिवासीमा मात्रै निस्किँदो रहेछ, दलितमा मात्रै निस्किँदो रहेछ, पिछेमा मात्रै निस्किँदो रहेछ। अनि उहाँहरू हामीसँग भन्नु हुँदो रहेछ, किनभने हामी नामसहित राखिदिन्छौँ अथवा ग्रुपमा सेयर गर्छौँ, अनि भोलि पर्सि नाम आउँदैन, नाम नआएपछि आफ्नो चाहिँ अलिकति हुन्छ नि आत्मस्वाभिमान गुमे जस्तो अथवा अलिकति अप्ठ्यारो खालको हुन्छ भन्ने तरिकाबाट साथीहरूले चाहिँ भन्नु हुँदो रहेनछ। तर पछि नाम आइसके पछाडि चाहिँ फोटोहरू हाल्ने बेलामा सर मेरो पनि नाम आएको थियो भन्नुहुन्छ है, अनि त्यो बेला सरप्राइज हुन्छौँ क्या हामी। त्यो बेला चाहिँ साथीहरूको यो अन्तर्वार्ता लिने भन्दा सफल हुने साथीहरूको सङ्ख्या चाहिँ बढी हुँदो रहेछ क्या। भनेपछि साथीहरू अलिकति हराउनु भएको छ, ती साथीहरू पनि पछि जोडिनुहुन्छ। अब सरले गफ मात्रै गर्नुभयो भनेर म बढीमा 5-7-10 मिनट मात्रै दिन्छु। हुन त सरको गफ बानी परिसकेको छ, धेरै सुन्नु नै पर्दैन यो गफ, अब यति नै यो प्राविलाई सुन्ने गफ यति नै हो। पछि निमावि मावि पढ्नुभयो भने फर्स्ट पेपरमा गफ सुन्नु होला, नभए सुन्नुहुन्न। त्यसो हुँदाखेरि तपाईँहरूले अब त्यो मेरो मधेसीमा मात्रै छ, मेरो महिलामा मात्रै छ, ठिक छ त, कोटामा जागिर खान आएको कोटामै जागिर खानुहोस् न, के बिग्रियो त? नाम आउँछ, चिन्ता नगर्नुहोस्। मेरो महिला मात्रै छ, डराउनु पर्दैन। महिला मात्रै छ भने महिलामै नाम आउँछ, किन चिन्ता गर्नु पर्यो? खुल्लामा आउँदैन, अरूमा आउँदैन, तर महिलामा आउँछ। आत्मविश्वास बढाउनुहोस्। तपाईँ अन्तर्वार्ता दिने बेलासम्म पोजिटिभ हुनुहोस्, नतिजा हेर्ने बेलासम्म पोजिटिभ हुनुहोस्। त्यसपछिको कुरा त्यसपछि गरौँ, अहिले किन गर्नु? त्यसपछिको नि औषधि छ तपाईँलाई कसरी सम्झाइ बुझाइ गर्ने भन्ने, तर त्यहाँ अहिले त्यहाँ त्यो लेभलमा नपुग्नुहोस् न तपाईँ, त्यो कल्पनै नगर्नुहोस् क्या। ल नाम आएन भने म त 5-7 दिन चाहिँ टुर हानिदिन्छु, 5-7 दिनसम्म म भातै नखाइकन बस्छु, त्यो त्यतै नजानुहोस् क्या, एकदम पोजिटिभ हुनुहोस्। अब दोस्रो पत्रको नतिजा आउँदा प्रथमको कति कसरी थाहा पाउने भन्नुभएको छ, त्यो चाहिँ गेस गर्ने। अङ्क चाहिँ तपाईँको अन्तर्वार्ता सहितको जोडेर दिन्छ, तर गेस गर्ने सामान्यतया मेरो फर्स्टमा यति आएको थियो, यति मिल्यो, यसरी चाहिँ गेस गर्न सक्नुहुन्छ। अब मुख्य कुरा भनिहाल्छु, फेरि साथीहरूलाई वेटिङ गर्न पनि गाह्रो छ। तपाईँहरूको सहजीकरण लगभग विषयवस्तुगत रूपमा मैले यति नै भनिहालेँ, तयारी गर्ने कुरा यति भनिहालेँ मैले, पढ्ने कुरा पनि तपाईँहरूलाई मैले भनेको छँदैछु। अब के के पढ्ने भन्ने कुरा तपाईँहरू आफैले आइडिया क्रिएट गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँहरूलाई गत वर्ष हामीले नगरेको अभ्यास यो वर्ष गर्ने कि मात्रै सोचेको छु मैले। अब कति समय मिल्छ, कति सम्भावना हुन्छ, साथीहरू धेरै हुनुहुन्छ गत वर्षको तुलनामा। लाइभ अन्तर्वार्ता लिनुपर्छ कि के छ साथीहरूको जिज्ञासा मात्रै लिएँ मैले। लाइभ भनेको फेसबुक लाइभ होइन क्या, अरू इन्स्टिच्युटको जस्तो लाइभ गरेर पुरै त्यसरी हामी गर्दैनौँ क्या। 3-4 जना एउटै टेबलमा बसेर पुरै लाइभ गरेर अन्त अन्त पास भएका विद्यार्थीलाई राखेर प्रचार गर्नु जरुरी छैन। हाम्रो प्रचार भनेको तपाईँहरू नै हो, हाम्रो प्रचार भनेको तपाईँहरू, हामीलाई बाहिर प्रचार गर्नु पर्दैन, किन तपाईँहरूले नै हाम्रो प्रचार गरिदिनुहुन्छ क्या। त्यसैले लाइभ इन्टरभ्यू लिनुपर्छ कि पर्दैन, त्यति मात्रै है त। ल लिनुपर्छ है। ल त्यसो हो भने मेरो प्लानिङ है, म त विष्णु सरसँग मैले कुरा गरिसकेको छैन, तैपनि यहीँ भन्छु म। इन्टरभ्यूको हामी लाइभ लिउँ होइन, भिडियो अन गरौँ, हामी बाहिर लाइभ गर्दैनौँ, हामी यहीँ मात्रै लाइभ गर्छौँ, रेकर्डेड गर्छौँ। पछि साथीहरूलाई चाहिँ हामीसँग यो ब्याचमा साथीहरूले यसरी अन्तर्वार्ताको चाहिँ तयारी गर्नुभएको थियो भन्ने तरिकाबाट हुन्छ। प्रत्येक साथीहरूलाई अब यहाँ डकुमेन्ट पनि भर्नु पर्दैन, व्यक्तिगत फारम पनि भर्नु पर्दैन, कोट प्यान्ट पनि लाउनु पर्दैन, 2-4वटा कोट एकैचोटि पनि लाउनु पर्दैन, अङ्क आउँदैन। डेमो मात्रै लिन्छौँ, फेरि कोट प्यान्ट लाएर ट्याक्क होइन त्यो पर्दैन, फर्मल्ली नै जोइन हुनुहोस्, केही फरक पर्दैन, त्यसरी त्यो पुरै त्यसरी आउनु पर्दैन, जे छ त्यसैमा जोडिनुहोस्। एउटा साथीलाई हामी बढीमा 5 मिनट मात्रै हामी लिन्छौँ है, ठिक छ, बढीमा 5 मिनट मात्रै लिन्छौँ।
नभए माथि नै गइहाल्ने, 7 मिनट त्योभन्दा माथि हामी लिँदैनौँ। र साथीहरू जोइन हुँदाखेरि कसको कतिखेर पालो आउँछ भन्ने पनि हुँदैन। यो त क्या पो तरिका भयो भनेर हामी जसलाई मन लाग्यो त्यसैलाई हामी चाहिँ अन्तर्वार्ता सोधिदिन सक्छौँ। नत्र 10जना साथीहरूको चाहिँ यो टाइम, 10जनाको यो टाइम भनेर हामी आएको जस्तो टाइम दिँदैनौँ। सबैजना यहाँ जोइन हुनुहुन्छ भने तयारी भएर बस्नुहोस्। तपाईँ अब जोइन हुनुहुन्छ भने तपाईँ तयारी भएर बस्नुहोस्, हामी तपाईँलाई अनम्युट गरिदिन्छौँ, तपाईँको भिडियो अन गरेर तपाईँले चाहिँ तयारी गराउन सक्नुहुन्छ र तपाईँहरूको नाम हामी लेख्छौँ। एकपटक अन्तर्वार्ता दिइसकेको साथी अर्कोपल्ट अन्तर्वार्ता दिनुहुन्न, तर तपाईँ जोइन भएर चाहिँ बस्नु होला, किनभने कुन साथीले कसरी जवाफ दिनु हुँदो रहेछ। मैले त अन्तर्वार्ता दिइहालेँ, ल मेरो त राम्रो भयो भन्नुभयो सरले, म त अब गएँ पनि नभन्नुहोस् क्या। किनभने तपाईँ अन्तर्वार्तामा बस्दै गर्दा अरू साथीहरूको तर्क सुन्नुहोस् न। जस्तो मैले प्रश्न सोधिदिएँ, तपाईँ भोलि विद्यालयमा जाँदै गर्दाखेरि तपाईँलाई कक्षा शिक्षण दियो भने तपाईँ के गर्नुहुन्छ? मैले एकजना साथीले यो प्रश्न सोधेँ भने तपाईँले दिएको जवाफ र अरू चारजना साथीले दिएको जवाफ के हुँदो रहेछ तुलना गर्नुहोस् न। सिक्ने अवसर हुन्छ क्या तपाईँलाई, ठिक छ, सिक्ने अवसर हुन्छ। अब यो टाइम कहिले भन्दाखेरि टाइम सबैलाई उपयुक्त नहुन सक्छ, फेरि ध्यान दिनुहोस् है। हुन त तपाईँहरूलाई आयो कि हाम्रो शिक्षक सेवाकै क्लास पनि टाइम चित्त बुझेको थिएन, बिहानको टाइम हुँदा बेलुका चाहिएको थियो, बेलुका हुँदा बिहान चाहिएको थियो। टाइम तपाईँहरूको टाइम भन्दा नि म हाम्रो टाइम हेर्छौँ हामी, ठिक छ, हाम्रो पनि टाइम हेर्नुपर्छ। हाम्रो टाइम हेर्दाखेरिको सन्दर्भमा भोलि पर्सि जुन आइतबार, सोमबार, मङ्गलबार 3 दिन बिहान 6 बजेदेखिबाट प्लस 7, 8, 9 हुनसक्छ, 6 बजेदेखि माथि 7, 8, 9 हुनसक्छ, तयारी हुनु होला है त, ठिक छ। धेरै पछि गर्ने कुरै छैन, अगाडि नै गर्छौँ हामी। आइतबार, सोमबार, मङ्गलबारमा हामी सक्छौँ भन्ने एउटा चाहिँ प्लानिङ छ। के कति हुन्छ कसो हुन्छ साथीहरूले चाहिँ त्यही अनुसारले म्यानेज गरिदिनु होला, ठिक छ। 7 बजे हुने साथी 7 बजे जोडिनुहोस् न त, के बिग्रियो त? भ्याउने साथी 6 बजे आउनुहुन्छ नि, होइन? भ्याउने साथी 6 बजे आउनुहुन्छ, नभ्याउने साथी 7 बजे आउनुहुन्छ, त्यसले केही समस्या परेन है त। भोलि यदि भोलि भ्याउनु भएन भने पर्सि आउँछ। बिदाको बेलामा म अलि भ्याउँदिनँ कि साथी, बिदाको बेलामा मेरो फिजिकल क्लास हुन्छ, फिजिकल क्लास बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म हुन्छ, अन्त फिजिकलको समयमा म्यानेज हुँदैन। त्यही भएर मैले प्लानिङ गरेँ आइतबार, सोमबार, मङ्गलबार यदि भ्याइएन भने त्योभन्दा पछाडि अर्को हप्ता हामी गर्छौँ। तर इन्ट्रेस्टेड हुने साथीहरू चाहिँ सबैको गर्छौँ हामी, इन्ट्रेस्टेड हुने साथीको सबैको गर्छौँ, कसको लिउँ हामी रेकर्ड राख्छौँ, त्यसो गर्छौँ। अनि बिचबिचमा हामी के पनि गर्छौँ भने साथीहरूलाई अलिकति रमाइलो होस् भनेर पोहोर सफल भएका साथीहरू एक दुईजनाको हामी अनुभव पनि सुन्छौँ। त्यसो गरे कसो होला, उहाँहरूलाई कस्तो प्रश्न सोधेछ, उहाँले आफ्नो फिलिङ्स बताउनुहुन्छ अन्तर्वार्ताको, विशेष अरू होइन, अन्तर्वार्ताको उहाँहरूले आफ्नो अनुभव दिनुहुन्छ। हामीसँग धेरै साथीहरू हुन्छ, अलि अलि टपमै पुगेको साथीहरूको अन्तर्वार्ता दिएको साथीहरूको बिचबिचमा तपाईँहरूलाई अल्छी नलागोस् भनेर क्या हुन्छ नि, उहाँहरूको अनुभवले पनि धेरै काम गर्छ क्या। मैले भन्नुभन्दा यही कुरा अन्तर्वार्ता दिएको साथीले भन्दै गर्दाखेरि ए यस्तो पो सोधेछ साथीलाई भन्ने हुन्छ। उहाँहरूको फिलिङ्स हामी सुन्छौँ, उहाँहरूको अनुभव, उहाँहरूले चाहिँ कस्तो भोग्नुभयो त्यो पनि बिचबिचमा सुन्छौँ। एक दुईजना साथीहरूको सुन्छौँ, धेरै त सुन्दैनौँ, धेरै हामी तपाईँहरूलाई सुन्छौँ, हामी धेरै प्रश्न गर्छौँ। अब भोलिलाई त्यही 100वटा प्रश्न तयारी गरेर आउनुहुन्छ होला, 100वटा प्रश्नबाट क्वेसन सोध्दिनँ म फेरि। ओहो, अब यही 100वटाबाट सोध्ने त अनि सरले भनेर गुटुङटुङ दिमागमा प्रश्नको उत्तर बनाएर आउनु होला, होइन 100वटा अन्त फरकबाट प्रश्न सोध्छु। त्यति भनेपछि पढ्नुहुन्न नि त 100वटाबाट, होइन? के गर्ने साथीहरूलाई कसरी हुन्छ त सिकाउनै छ। सर डर नदेखाउनुहोस् न भन्नुभएको छ, तपाईँको डर कम गर्न खोजे, डर बढाउन खोजे होइन नि त मैले। डर घटाउँदै सिकाइको दर बढाउने विचार हो क्या साथी, कहाँ अनि डर आएको त, डराउनै पर्दैन, ठिक छ। ल त्यसो गरौँ होला, अब आजलाई यति नै गरौँ, झन्डै 2 घन्टा जोडिएँ म। धेरै साथीहरू पछि जोइन हुनुभयो, सबै साथीहरूलाई मैले एकदमै चाहिँ के भन्ने अब शुभकामना अनि अन्तर्वार्ता सफलताको शुभकामना मात्रै दिन्छु अहिले, अरू कुरा म धेरै भन्दिनँ, भन्नुपर्ने कुरा धेरै छ तर म भनेको छुइनँ क्या, म एकदम रोकेर राखेको छु, कुनै दिन भन्छु, त्यो भन्ने दिन आउँछ छिट्टै, त्यो दिन तपाईँहरूले ल्याइदिनुहुन्छ। यति भने मैले। विष्णु सर केही भन्नु छ भने भन्नु होला, नत्र भने म छुट्टिएँ। सम्पूर्ण साथीहरूलाई चाहिँ एकदमै शुभरात्रि, भोलि बिहान 6 बजे जोडिनु होला अन्तर्वार्ता तयारीको साथ। हस्,
धन्यवाद सर। हुन्छ सर, अब लगभग हजुरले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ र अन्तर्वार्ताको लागि पनि व्यक्तिगत अन्तर्वार्ता चाहिँ भोलिबाट नै ट्राई गरौँला साथीहरूसँग, ठिक छ। यसो अब हामी 3जना नराखे पनि 2जनाले यसो क्रस गरेर सोधौँला प्रश्नहरू के छ कस्तो छ, होइन?
हुन्छ हुन्छ, एकदम एकदम।
ठिकै छ।
3जना त उहाँहरू दिने सहित गरेर 3जना भइहाल्यो नि।
अब यहाँ धेरै 3जना मात्र होइन, हामी त यहाँ सबै जोड्यो भने त 135जना हुन्छ नि त।
अब यति बिचको अन्तर्वार्ता हो, हामी 3जना पुर्याउनु पर्छ न, अर्को एकजना मान्छे खोजिरहनु परेन।
त्यही त, ठिकै छ सर, ठिकै छ। साथीहरूले पनि रिक्वेस्ट गर्नुभएको थियो कि साथीहरूले, अब सरले भनिसक्नुभयो, अब बाहिरतिर यताउता गरिरहन उपयुक्तै छैन, आवश्यकतै छैन हामीलाई पनि होइन। त्यसैले चाहिँ गोप्य तरिकाले हामीले गर्छौँ, त्यस्तो आत्तिनु पर्दैन। कन्फिडेन्स बढाउनको लागि त्यस्तो समस्या पर्दैन। अब हामीले सोधेका प्रश्नहरूको अब त्यस्ता कुनै प्रश्नहरू छ, जटिल लागेको छ, उत्तर आएन भनेको चाहिँ यसो सजीकरण पनि अन्तिममा यसो पिडिएफबाट पनि राखिदिउँला। ठिक छ। अब विशेष गरी
तर लास्ट इयर चाहिँ हामीले गरेका थिएनौँ है, यति मात्रै क्लास गरेर हामीले इन्डिङ गरेका थियौँ। यो वर्ष
हजुर हजुर, गत वर्ष गरिएन सर, समय पनि कम थियो अन्तर्वार्ताको, खासै त्यस्तो गरिएन। लगभग सबै साथीहरू लगभग सेक्योरमै थिए। अब अहिले पनि अब लगभग सबै सेक्योर नै हुनुहुन्छ तपाईँहरू होइन, 100% नाम आउँछ, ढुक्क हुनुहोस् है। त्यस्तो आउला नआउला भन्ने किसिमको त्यस्तो डाउटै राख्नु भएन, 100% नाम आउँछ, नाम आइसक्यो, अब सिफारिस हुन मात्र बाँकी त्यति मात्रै हो।
अब टप 10मा ल्याउन मात्रै बाँकी छ साथीहरूलाई, टप 10मा ल्याएर आफूले छानेको विद्यालयमा जान मात्रै बाँकी हो, अरू त अब सबै भइसकेको छ।
ठिक छ सर, ठिक छ। हजुर भोलिदेखि भोलि कति बेला टाइम मिल्ला सर? हजुर कति बेला मिल्छ अथवा 6 बजेबाट होइन सर?
भोलि बिहान 6 बजेबाटै गर्नु पर्ला सर। हजुर, 6 बजेबाटलाई मिलाउनु होला सिस्टम, साथीहरू जोइन हुनुहुन्छ अनि कति सक्छौँ गरौँला, बाँकी रहेकोलाई कन्टिन्यू गर्दै लैजाउँ भोलि पर्सि।
हुन्छ सर, हुन्छ, बिहान 6 बजेदेखि नै गरौँला।
हुन्छ हुन्छ, हस् सर।
हस् सर, हस्, धन्यवाद। हुन्छ साथीहरू, भोलि बिहान 6 बजेदेखि सबैजना साथीहरू यो लिङ्कबाट जोडिनु होला। म।